अन्तिम दिन गर्दैछौँ। तपाईँहरू आएर प्र्याक्टिस गर्न सक्नुहुनेछ। र आजको सेसनमा चाहिँ मधु सरले करेन्ट एफेयर्समा के सम्भावित प्रश्नहरू हुन सक्छन्, त्यसलाई कसरी डिल गर्ने र तपाईँहरूको केही कन्फ्युजन अथवा क्वेरीहरू छ भने त्यसलाई सर्ट आउट गर्ने तरिकाले चाहिँ आजको यो सेसन राखेका छौँ। अब आजको यो सेसन सुरु गरिदिनको लागि सरलाई अनुरोध गर्छु। Thank you sir.
धन्यवाद। गुड आफ्टरनुन। सबभन्दा पहिलो त यहाँहरूसँग भेट भएकोमा खुसी लाग्यो। अब यस्तोमा बोलाइरहनुहुन्छ मलाई, जानी नजानी भन्ने पर्दाखेरि एउटा मोटिभेसन चाहिँ स्ट्रङ के हुन्छ भने यस्तो स्माइलिङ इन्सपायरिङ फेसहरू देख्न पाइन्छ होइन। तपाईँहरू यत्रो एसपायरिङ स्माइलिङ इन्सपायरिङ होइन, तपाईँहरू यङ पुस्ताहरूसँग जोडिन पाइन्छ भन्ने लोभले पनि म आउँछु प्रायः। तपाईँहरू आफ्नो एउटा वृत्ति विकास, आफ्नो करियरको स्टेपिङ स्टोनमा भर्खर प्रवेश गर्न लागेको बेलामा जुन सङ्घर्षको जुन आशाको उहरू हुन्छ नि, एउटा चाहिँ धारणा हुन्छ, त्यस बेला चाहिँ अलिकति पुरानो बुढा मान्छेहरूको पनि केही कुरा सुनौँ। यिनीहरूले त्यो कुरा भनेको के हो भने मलाई जस्तो लाग्छ भने तपाईँ कहीँ भर्याङ चढ्दाखेरि के चाहिँ के अरे कहीँ लाग्यो भने त्यस्तो तल उत्रिने बेला वाच your steps लेखा हुन्छ क्या, अथवा माइन्ड your head लेखा हुन्छ। त्यो भनेको तपाईँले माइन्ड आफ्नै स्टेप नगरी हिँड्ने त होइन, तपाईँले पनि खुट्टा पनि टाउको पनि अर्काको ठोक्दै हिँड्नु त हुन्न। तर किन लेखिदिएको भने एक्लै ठोकेको अर्कोलाई ठोकि नरहोस् भनेर क्या, एकजना ठेस लाग्यो फेरि अर्कोलाई पनि लाग्न सक्छ होइन। त्यस कारण त्यो पहिलाको एक्सपिरियन्सहरू तपाईँहरूले सेयर गर्नु भने त्यस्तै मिस्टेकहरू नहोला अथवा त्यसबाट लाभ हुने कुरा केही होला कि भन्ने हिसाबले तपाईँहरूले बोलाउनुहुन्छ जस्तो लाग्छ मलाई। अब हाम्रो अनुभवै भनेको त अब अलिक दशक पनि धेरै बढी भइसक्यो, दशक पनि दुईवटा नागिसक्यो मैले त छोडेको, दोस्रो दशकमा प्रवेश गरिरहेको छ। तर तपाईँहरू जस्तैसँग लेख्ने पढ्ने यसो उसो बोल्ने गरे भने केही न केही विषयमा अपडेट त भएकै हुन्छ अलिकति, त्यो कुरा पनि गरौँला। पहिलो चाहिँ मलाई के लाग्छ भने सबभन्दा पहिलो त तपाईँहरू चाहिँ जुन एउटा पडाव भन्छ नि, तपाईँले गेम खेल्दाखेरि चाहिँ नि एक किसिमको सकिएपछि त्यो अनि अर्को चरणमा जान्छ नि गेम, त्यो तपाईँको पडाव चाहिँ स्टेप 2 स्टेपमा तपाईँहरू प्रवेश गर्नुभएको छ, त्यो नि एउटा तपाईँको आदि सफलता भइसक्यो। र मलाई त भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ नि भविष्य निर्धारण भइ नै सकेको छ त्यहाँ। यदि मलाई लोकसेवा the way I know Lok Sewa भन्यो भने this is all about यहाँ अहिले गरेको चाहिँ तपाईँहरूको निर्धारण पहिले भइसकेको हुन्छ, किनभने एकदमै मार्जिनल डिफ्रेन्स मात्रै यसबाट हुन्छ र त्यो त्यहीँको डिफ्रेन्सले चाहिँ धेरै जसो मैले थाहा भएको हुन्छ। म त अब अहिले मलाई लोकसेवा आयोगमा बोलाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ नि इन्टरभ्यू यताउति म जान छोडेको छु। जान छोडेको कारण के हो भने यस्तैमा जाइन्छ, यस्तो प्रश्न आउला भनिन्छ, यस्तो लेख्नुहोस् भनिन्छ होइन, भोलि आफूले पनि फेरि त्यही जाँदा बायस होला भनेर उतातिर नजाने यता मात्रै गर्ने भावनाले भन्न फ्री छु। त्यस कारणले अहिले चाहिँ तपाईँले रेकर्डै गर्नुभएको छ, टेपै गर्नुभएको छ, बाहिर निकाले पनि फरक नपर्ने कुरा बोल्छु मैले होइन, त्यस कारणले केही भएन। तर तपाईँलाई चाहिँ जुन त्यो पहिलो पडाव पास गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। र हामी जस्तो मानिसहरूले इन्टरभ्यूभन्दा अगाडिबाट गर्ने भनेको चाहिँ मैले चाहिँ जम्मा एउटा मात्रै कुरा भन्छु वास्तवमा छोटकरीमा। कोही कोही मान्छे मलाई पर्सनली पनि भेट्न आउनुहुन्छ, अब मैले इन्टरभ्यू यस्तो गर्न आँटेँ गर्नुहोस् भनेपछि अनि उहाँलाई भन्छु भन्छु र लास्ट मिनटमा तपाईँलाई एउटा काम मैले गरेँ भने मेरो सक्सेस गर्नुभयो भने तपाईँलाई चाहिँ म सक्छु भन्ने आत्मविश्वास दिलाउने काम हो होइन। त्यो के हो भने इन्टरभ्यू अल अबाउट हाम्रो नेपालको इन्टरभ्यू सिस्टम चाहिँ के छ भनेदेखि अब जसुकै कुरा गरे पनि नलेज बेस्ड इन्टरभ्यू सिस्टम हो होइन। हुन त अब पहिले पहिले कम्पिटेन्स, what you did, तपाईँ चाहिँ के स्किल छ, के एक्सपिरियन्स छ, त्यसको पनि परीक्षा हुने भन्ने चाहिँ सैद्धान्तिकमा छ। तर basically it comes down to what you know, तपाईँले के जान्नु भएको छ भन्ने नि हेरिन्छ। सोध्नेले पनि त्यो जान्नेले चाहिँ इन्टरभ्यू सोध्नेले पनि उसले केही जानेको केही कुराहरू सोध्छ, त्यसमा चाहिँ धेरै यो लेभलमा अब इन्ट्री लेभलमा भयो हुनाले धेरैले चाहिँ कतिले अब इन्टरभ्युवरको पनि स्तर हेरेर हुन्छ, उहाँले पनि फटिक भइसकेको हुन्छ सोद्धा सोद्धा। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ नि कहीँ नयाँ टर्मिनोलोजी केही सुन्नु भएको छ भने त्यो सोधेर सुरु गर्नु, यो भने के हो भन्नुहुन्छ। अथवा कुनै नयाँ अहिले नयाँ करेन्ट इस्यु आइरहेको हुन्छ भर्खरै, यो भने के हो, यसको कस्तो अन्डरस्ट्यान्डिङ, त्यो जानेको छ कि छैन भन्ने सोध्ने एउटा पोइन्ट हो। अर्को सँगसँगै चाहिँ त्यो एन्सर दिने तरिका कस्तो छ, क्वेसनलाई ह्यान्डल गर्ने तरिका कस्तो छ भनेर त्यो हेरिने हो वास्तवमा। र तपाईँको कन्फिडेन्स, यो मान्छे गएर भोलि सेक्सन अफिसको कुर्सीमा बस्यो भने यसले गर्न सक्छ सक्दैन भन्ने हिसाबले एउटा यसलाई हेरिन्छ। म पनि धेरैचोटि इन्टरभ्यूमा बसेको छु त्यो, अथवा उपसचिव जसकोमा बसेको छ त्यसलाई हेरेपछि तपाईँलाई इन्टरभ्यू लिँदाखेरि तपाईँलाई कति नम्बर दिएँ, अनि तपाईँभन्दा बेटर आयो भने 0.1 बढाएर दिने, तपाईँभन्दा कम आयो भने त्यसरी रेटिङ गर्छ सबैले होइन। त्यस कारण पहिलो मान्छे जो पस्छ नि इन्टरभ्यूमा एउटा ग्रुपमा, ग्रुपै पछिको फरक त आउँछ, किन एउटै ग्रुप त हुँदैन इन्टरभ्यू, तपाईँहरूको कसरी छ मलाई त्यो थाहा भएन। एकजना पहिलोको चाहिँ रिफरेन्स हुन्छ, त्योभन्दा तपाईँले मार्जिनली डिफ्रेन्स तलमाथि गर्नु भने माथि दिन्छ, मार्जिनली तल देला, अलि निकै राम्रो, यो त निकै राम्रो छ। तर त्यहाँ के हुन्छ नि, तपाईँलाई थाहा छ 40-70को रुल छ होइन। 40-70को रुल भनेको के भने तपाईँले चाहिँ नि कोही मान्छेलाई 40% यसभन्दा तल या 70%मा माथि दियो भने नल हुन्छ भए हुनाले त्यहाँ चाहिँ 40-70को रुलभित्र हुन्छ। त्यस कारणले कसैले 50 या कसैले 60बाट सुरु गर्नुहुन्छ अनि तलमाथि गर्नुहुन्छ। त्यस कारणले त्यसै भएर मैले यो एकदम मार्जिनल। तर if you really fail in showing your confidence होइन, त्यो गर्नुभयो चाहिँ निकै फरक पर्न सक्छ त्यसमा पनि। जस्तै सबभन्दा पहिलो मैले एउटा भन्छु, एउटा क्वेसन सोध्छु ल, अनि तपाईँहरूलाई कसैले कसले भन्नुहुँदो रहेछ म त्यसलाई आर्गुमेन्ट गर्छु क्या। तपाईँले थाहा पाउँदै नपाएको चाहिँ क्वेसन सोध्यो, यहाँबाट चाहिँ पृथ्वीबाट चाहिँ नि एउटा रकेट छोड्दाखेरि अन्तरिक्ष जाने बेला स्केप भेलोसिटी हुन्छ, त्यो स्केप भेलोसिटीको रेट कति हो, कति किलोमिटर पर सेकेन्डमा त्यो चन्द्रमा रकेट गयो भने जान्छ भनेर सोध्यो भने के के भन्नुहुन्छ ल? कसैले भन्नु, कसैलाई आउँछ भने चाहिँ नभन्नुहोस्, नआउनेले चाहिँ भन्नुहोस्। क्वेसन यो सोध्यो, आउँछ भने आउँछ, कसैलाई आउँछ, कति हुन्छ?
11.2 किलोमिटर।
11.7 कि 2 किलोमिटर हुन्छ ल। उहाँलाई आयो भने त्यो भनिदिनु भयो, तर उसले सोधेको के हुन्छ भने आउँदैन भने कसरी जवाफ दिन्छ भनेर सोधेको हुन्छ। तपाईँले त्यस कारण त्यो तपाईँले भन्नु त्यो प्लस पोइन्ट तपाईँलाई अर्को नजान्ने सोध्छ, तपाईँले त्यो जान्नु भने त्योभन्दा अर्को नजान्ने सोध्छ। आउँदैन भने कसरी भन्ने ल? तपाईँलाई आउँदैन, एकजनाले जवाफ दिनु न अलिकति। स्केप भेलोसिटी पृथ्वीबाट जानलाई चाहिँ स्केप भेलोसिटी कति हुन्छ के भन्नुहुन्छ?
I'm sorry, I'm not aware of this.
Excellent, I'm sorry, I'm not aware, मैले चाहिँ मैले थाहा पाएको छैन यो, मैले जानिनँ, मैले नो I don't know. अरू
थाहा छैन भने चाहिँ त भन्नु होला।
त्यही त्यो सोध्दैछु नि मैले, त्यही भएर त सोध्दैछु, के भन्ने कुरो तपाईँलाई थाहा छैन नि, तपाईँलाई के भन्ने थाहा छैन, त्यही भएर म सिकाउँदैछु नि होइन। तपाईँलाई थाहा नभएको कुरा हो भने यो एउटा विज्ञानको विषय हो होइन, यसमा चाहिँ नि यसमा सर्टेन हिसाब क्यालकुलेसनहरू हुन्छ, त्यो हुन्छ, त्यसमा एभाइलेबल छ, त्यसबारेमा मैले अध्ययन गर्न बाँकी छ, त्यो मैले त्यस विषयमा मैले अध्ययन गरेको छैन, मलाई थाहा छैन भने त्यस विषयमा मैले अध्ययन गर्नुपर्ने हुन्छ होइन। भन्नु र तपाईँलाई मलाई थाहा छैन भन्नु धेरै फरक छ होइन। तपाईँले कतिपय कुराहरू सोध्छ, तपाईँ काममा जाँदा सबै तपाईँ जानेको जाँदैन क्या, त्यो सिकाउँदा त्यो चाहिँ तपाईँले त्यो कहीँबाट रिसोर्स लिएर अनि जानेर त्यसपछि त्यसको रिस्पोन्स गर्नुहुन्छ नि। त्यस कारण त्यो यस्तो सर्टेन मैले उदाहरण दिएको, त्यस्तो कुराहरू जुन हामीहरूले तपाईँलाई गर्ने भनेको चाहिँ कुनै चिज तपाईँलाई थाहा छैन भने पनि जवाब कसरी गर्ने। कसैले के गर्नुहुन्छ भने के हो तपाईँ यस्तो भएर आउने, यहाँ यति दारी राखेर परराष्ट्रमा सेक्सन नि के यस्तो दारी भनेर सोध्छ, तपाईँलाई के भन्नुहुन्छ?
काटेर लान्छ।
ल भएन, जान्छ नि, सोध्छ कसैले भने सोध्यो के भन्नुहुन्छ? द्याट्स होइन। मलाई सोधेको छ फर इक्जाम्पल, म सहसचिव हुँदाखेरि यति लामो दारी पालेको थिएँ, के हो मिस्टर दारी पालेर सहसचिव हो नि, यत्रो चाहिँ परराष्ट्रको भनेर सोधेको छ मलाई सहसचिवको इन्टरभ्यू बेला। त्यस्तो कुरा चाहिँ के भन्छ नि, तपाईँ अफेन्डेड हुनुहुन्छ कि हुनुहुन्न, र तपाईँ आफ्नो कुल लुज गर्नुहुन्छ कि गर्नुहुन्न, र तपाईँले चाहिँ नि कुनै एकदम प्रोफेसनल जवाफ दिनुहुन्छ कि दिनुहुन्न होइन। अब तपाईँले भन्नुहोस् यो अहिले चाहिँ भ्याएको छैन, धेरै समयदेखि त मैले यो यस्तै पर्सनालिटी मेरो बनिसक्यो, मैले यही नै इन्टरभ्यूमा मेरो प्रवेशपत्रमा यही चाहिँ अहिले काटेर आउँदाखेरि त त्यो अलि अनयुजुअल देखेला फेरि नचिनेला भनेर म यसरी आएको हो, त्यतिसम्म प्रत्यक्ष सम्बन्धी योसँग छैन जस्तो लाग्छ मलाई लाग्नु त, तर पनि मेरो यस्तो भएको भन्नु हो भने त्यो चाहिँ it becomes a professional answer. त्यसबाट नर्भस भएर आफै दारी काट्नुपर्ने रहेछ, मेरो त बर्बाद भयो भन्नु भने तपाईँले त्यो you lose your कुल होइन। त्यही कारण कुल लुज गर्नु नगर्नुहोस्। यस्तो पनि यो विषयभन्दा बाहिरको कुराहरू चाहिँ मैले यस्तो एक दुईवटा मैले उदाहरण दिएको होइन। त्यो भयो भने तपाईँले के चाहिँ बेसिकली तपाईँलाई के के हेरिएको हुन्छ भने, अब यहाँ धेरै इन्टरभ्यू त पनि दिइसक्नु भएको हुनाले भनिएको होला, एउटा चाहिँ तपाईँको नलेजको बारेमा अलिकति म भनौँला अहिले परराष्ट्रको बारेमा के के छ भनेर। दोस्रो चाहिँ तपाईँ कति अफेन्डेड हुनुहुन्छ, कतिको तपाईँले त्यो गर्न सक्नुहुन्छ र नजाने कुरालाई कसरी ह्यान्डल गर्छ, अन्दाजमा हावा हान्नुहुन्छ कि अँध्यारोमा गोली हान्नुहुन्छ हान्नुहुन्न भनेर पनि हेरिन्छ। अँध्यारो गोली हान्न हान्नुहोस्, नजानेकोलाई नजानेको भन्न मजाले हुन्छ, अध्ययन गरेको छैन पढाएको छैन मैले थाहा पाउनु पर्ने हुन्छ, अध्ययन गर्दा पनि भन्न मिल्छ। अर्को चाहिँ तपाईँको लेभल अफ कन्फिडेन्स, तपाईँको आर्टिकुलेसन स्किल कस्तो छ बोल्ने, त्यो तपाईँले अहिले चेन्ज गरेर मधुरमणले दुई मिनट भनेर हुँदैन होइन। त्यो तपाईँको लेभल अफ आर्टिकुलेसन तपाईँको it has to come up धेरै टाइम लागेर बन्यो हुन्छ, त्यस कारणले तपाईँले यो बिचमा गर्नु सक्नुहुन्न। के चाहिँ गर्न सक्नुहुन्छ भने तपाईँले एन्सर दिने तरिकाहरू चाहिँ केही कुराहरू चाहिँ केही सब्जेक्ट म्याटरमा चाहिँ नि केही कुराहरूमा गर्न सक्नुहुन्छ, जुन कुरा चाहिँ अहिले म अलिकति थोरै भनौँला। अब यतिखेर इन्टरभ्यूमा सामान्यतया के हुन्छ भने मेरो एक्सपिरियन्समा जति पनि गएको छ 5-6 जना जो बस्नुहुन्छ, अब हाम्रो चाहिँ नि नलेज बेस्ड सिस्टम भएको हुनाले सबैले चाहिँ नि यसले चाहिँ एकजनाले के सोध्नुमा उदाहरणको लागि भन्छु, न्याय परिषद संविधान कति धारामा छ भनेर सोध्नुभयो एकजनालाई, न्याय परिषद संविधानको कति धारामा छ कसैले भन्नु सक्नुहुन्छ? कसैले भन्नु सक्नुहुन्न नि होइन। एकजनाले भन्नु होला ठिक छ, त्यो 251 कसैले त भन्नु होला होइन, एकजना त आउँछ तर सबैले त आउँदैन न्याय परिषद भन्नाले। अनि उहाँले कस्तो राम्रो इन्टरभ्यू दिनुभयो भने, अनि उहाँले भन्नु होइन यो अब धारै त मैले हेर्नुपर्ने हुन्छ, तर न्याय परिषदको फङ्सन र यसको काम कर्तव्यको बारेमा मलाई केही थाहा छ भने त्यसो भए भन्नुहोस् त के काम छ भनेर सोध्नु उहाँले। अनि त्यतापट्टि गयो र त्यो मलाई थाहा छैन अथवा चाहिँ नि संविधानको धारा मलाई ला पढेर हिँड्छु म जान्छु भनेर डराउनु पर्ने कुरा, संविधान धारा कसले कण्ठ गर्छ होइन। त त्यस्तो क्वेसनहरूलाई चाहिँ तपाईँले अलिकति के हुन्छ भने लिडिङ क्वेसन तपाईँको बारेमा भन्नुहोस् भन्यो भने तपाईँले चाहिँ नि अलिकति आफ्नो के काम गर्नुभएको थियो कस्तो गर्नुभएको थियो भने अलिकति लिडिङ क्वेसन गर्नु भने तपाईँ चाहिँ त्यो विषयमा चाहिँ प्रवेशै नगर्नु, जहाँ चाहिँ म काम त त्यसमा गर्छु तर त्यसको विषयमा सोध्यो भने त मलाई धेरै आउँदैन भन्ने छ भने सकभर त्यतातिर लिड नगर्नु राम्रो हुन्छ। म त एउटा चाहिँ नि पेपरमा जर्नलिस्ट छु, एउटा चाहिँ रिपोर्टिङ गर्छु अहिले भन्नु, उसले त्यो जर्नलिस्टकै क्वेसन सोध्छ क्या, यो भनेको के हो, म्यानुफ्याक्चरिङ कन्सेन्ट भनेको के हो भनेर सोध्छ उसले। अब हेर्नुहोस् है, अब म्यानुफ्याक्चरिङ भन्ने कन्सेन्ट अब तपाईँले त्यसको पनि म्याक्सिमम् जानेको हुन्छ त्यहाँ एकजना कोही त होइन, म्यानुफ्याक्चरिङ कन्सेन्ट भनेको के हो भनेर सोध्छ। अब ए यो त यस्तो यस्तो फलानु नोम च्याङ्सीको के कन्सेप्ट हो, यस्तो यहाँ चाहिँ नि मिडिया थ्रु चाहिँ कन्सेन्ट म्यानुफ्याक्चर गरिन्छ भनेर तपाईँले सुन्नुभएको छ भने त तपाईँले भन्नुहुने हुन्छ, नभएदेखि तपाईँलाई त्यस्तो टेरिटोरीमा आफूले त्यो टेरिटोरीमा तान्नुहुन्छ तपाईँले आफैलाई। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अर्को चाहिँ एउटा एट्याकिङ क्वेसन आउन सक्छ, कहिलेकाहीँ आउँछ। तपाईँ पर्सन खै यतिको भएर तपाईँले परराष्ट्रमा खै कत्रो कत्रो मान्छेहरू आएको छन् यहाँ, तपाईँले यो गर्नु होला जस्तो मलाई लागेन, खै तपाईँ एक्सपिरियन्स पनि पुग्दैन, कलेजबाट भर्खर आउनु भएको छ, तपाईँले के ल्याउनुहुन्छ, what you bring, यहाँनिर के ल्याउनुहुन्छ भन्यो भने चाहिँ तपाईँले अब त्यहाँ त्यो बेला चाहिँ तपाईँको आफ्नो स्ट्रेन्थहरू भन्नुपर्ने हुन्छ होइन। स्ट्रेन्थहरू मैले यस्तो काम गरेको छु, मैले यहाँ गरेको थिएँ, केही नभए पनि कलेजमा गर्दाखेरि यस्तो काम गरेको थिएँ, अथवा चाहिँ नि पढ्दाखेरि यस्तो लेखेको थिएँ, यस्तो राइटअप थियो मेरो जर्नलिस्टिक अथवा मेरो एकाडेमिक राइटअप यहाँ यहाँ एक्सेप्ट भएको थियो। तपाईँ हुन्छ नि म चाहिँ नि I have very good at computer अथवा केही स्किलहरूमा छु, म प्रोग्रामहरू गर्न सक्छु, मैले मेरो ल्याङ्ग्वेज एन्ड आर्टिकुलेसन स्किल चाहिँ अरूको भन्दा राम्रो होला, मेरो बाहिरको एक्सपोजर पनि तपाईँले दुई चारवटा कुराहरू भन्नुपर्ने हुन्छ जुन चाहिँ it will draw you to your strength होइन, स्ट्रेन्थ तपाईँलाई ड्र गर्छ जस। अनि त्यसमा क्वेसन सोध्यो भने त आफूले जानेको कुरा त भनिहाल्नुहुन्छ होइन। एउटा चाहिँ त्यो एउटा ट्रिक्स चाहिँ नि इन्टरभ्यूको सामान्य ट्रिक हो। हुन त के हुन्छ यस्तो ट्रिक सबैले पढाइ हुन्छ, तपाईँ जमैलाई सिकाइरहेको छु, म पनि तपाईँले जमै प्रयोग गर्नुहुन्छ नि, तपाईँहरूमध्ये सबैलाई सिकाइरहेको छु, तपाईँलाई जमै तपाईँले भनिरहनुहुन्छ भोलि त्यही नै भयो, त्यो एउटा त हुँदैन त्यस्तो, तर पनि त्यसमा अलिकति फरक पर्छ। अब चाहिँ म यति कुरा चाहिँ जेनरल कुरा भने, अब त्यहाँ इन्टरभ्यूमा नलेज बेस्ड भने हुनाले मैले के भन्छु भने त्यहाँ इन्टरभ्यू लिने मानिसहरूले चाहिँ उहाँहरूको मनमा के खेल्छ, तपाईँलाई देख्ने बित्तिकै कोही मान्छे देख्ने बित्तिकै एउटा पछि अर्को पछि अर्को पछि तिनवटा पछि थालेपछि उसले त्यही क्वेसन सबैलाई सोध्नु भएन, बाहिर यस्तो सोधेको छ भनिदिइहाल्छ फेरि होइन, उसले फरक फरक कुरा सोध्नुपर्ने हुन्छ नि। अब वास्तवमा इन्टरभ्यू हुने हो भने त मलाई सोध्नु चाहिँ सबैलाई बेला बेलै कोठा आएर त्यही क्वेसन सोध्नुपर्छ भन्ने लाग्छ मलाई, कतिको जानेछ भनेर कसलाई हुन्छ नि त्यो लाग्छ, तर त्यस्तो त हुँदैन। त्यस कारणले त्यस्तोमा चाहिँ धेरै चाहिँ के हुन्छ भने पहिलो चाहिँ तपाईँहरूले भोकाबुलरीवाला चाहिँ नि त्यो डिक्सनरी परराष्ट्रको हेरेर त्यो हेरेर सबै शब्द चाहिँ यो चाहिँ मलाई आउँदैन भन्नु भने चाहिँ त्यो चाहिँ डिस्क्वालिफिकेसनै हुन्छ ल। त्यो चाहिँ त्यो भोकाबुलरी चाहिँ तपाईँले थाहा पाएको हुन्छ। पर्सनल नन ग्राटा के हो भनेर भने यो चाहिँ त मैले खै हेर्नुपर्ने हुन्छ भन्न मिल्दैन। संविधानको धारा चाहिँ मिल्ला होइन, कुनै कुरा यसके भेलोसिटी मिल्ला, तर तपाईँले यो भने के हो, यो एग्रीमा भन्छ नि, के हो एग्रीमा भने किन यस्तो लिनु पऱ्यो भने त you have to know certain बेसिक्सहरू त तपाईँलाई थाहा हुन्छ। कस्तोमा थर्ड पर्सन नोट हुन्छ, कस्तोमा फर्स्ट पर्सन नोट हुन्छ, तपाईँ भन्नुहोस् त एउटा दुइटा उदाहरण दिनुहोस् भने पनि you have to know those kind of things त तपाईँले थाहा पाएको हुनुपर्छ, पढ्नु पनि भएको छ र गर्नु भएको छ। तर करेन्ट एफेयर्स अथवा इन्टरनेसनल कुराहरू जुन हुन्छ त्यसमा तपाईँको ओपिनियन तपाईँले जे भन्न पनि सक्नुहुन्छ, यो रकेट साइन्स होइन अघि भने जस्तो होइन। त्यस कारणले यसमा चाहिँ के हुन्छ, तपाईँले आफ्नो आर्गुमेन्टलाई स्ट्रङली दिन सक्नुभयो कि दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा नै मेजर हो। ताकि तपाईँले के एन्सर दिनुभएको छ यसले यति जानेको छ कि छैन भन्ने भन्दा पनि आफूले भनेको कुरो स्ट्रङली र कन्फिडेन्टली र विथ सकिन्छ भने डेटा एभिडेन्स, मैले फलानुमा यस्तो पढेको अनुसार यस्तो रिपोर्ट अनुसार होइन, अब इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा तपाईँले कुराहरू पनि उदाहरणको लागि भने 2019 को अमेरिकाको स्टेट डिपार्टमेन्टको रिपोर्ट अनुसार भन्नु भने तपाईँले के हुन्छ नि, you will त्यो तपाईँ उसले त्यो मान्छेलाई के कन्फिडेन्स सिर्जना गर्छ, तपाईँले बोलेको कुरो बिर्सिन्छ उसले। अब त्यो रिपोर्ट अनुसार भए तपाईँले त्यो रिपोर्ट पढ्नु भएको छ भन्छ र उसले तपाईँलाई अलरेडी माथि राख्न थाल्छ होइन। मैले फलानु यस्तो विषय यस्तो बिना यो के भइरहेको, यो अहिले के भइरहेछ यो भनेर भन्नुभयो तपाईँले। मैले चाहिँ नि यस्तो अब सैद्धान्तिक दृष्टिकोणले हेर्ने भने अहिले चाहिँ त मैले हेरेर मैले तिनवटा किताब मैले लगभग पढेको छु, त्यो तिनवटामा म अलिक कन्फ्युजै छु, तर पनि मलाई के लाग्छ भने एउटा चाहिँ why nations fail भन्ने छ, एउटा how democracy dies भन्ने छ, एउटा why politics fail भन्ने छ। यो तिनमध्ये कुन चाहिँ थ्योरी फरक फरक छ भन्न थाल्नु, त्यसले के भनेर सोध्दैन, त्यो आफै चकित हुन्छ र उसले तपाईँलाई छोडिदिन्छ क्या, त्यो उयोभन्दा माथि हुन्छ किनभने तपाईँ त्यो हुन्छ। तपाईँले त्यसरी चाहिँ तपाईँले आफूतिर ड्र गर्नु हो भने त्यो चाहिँ खासमा के भन्छ चेकमेट हो यो।
तपाईँ इन्टरभ्यू भनेको if you can checkmate, तपाईँलाई कुनै नजान्ने क्वेसन सोधेर तपाईँ अन्तिममा छोड्नु भने तपाईँ के भन्नु मान्नुहोस् भने तपाईँलाई सोध्छ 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 लास्टमा तपाईँले नजाने क्वेसन सोध्यो भने यो चाहिँ जान्ने डराउनु पर्दैन, त्यसलाई तपाईँले you satisfied the interviewer. एउटा नजान्ने सोधेर तपाईँभन्दा आफू माथिको इगो त्यसले फुलफिल गर्छ आफ्नो, तपाईँलाई एउटा नजान्ने क्वेसन सोधेर क्या योभन्दा म जान्ने छु भने तपाईँलाई देखाएर एउटा ego, let him or her fulfill their ego, but you have to fulfill yours. तपाईँले आफ्नो त अब्जेक्टिभ फुलफिल गर्नु छ नि, तपाईँ त जाँच पास गरेर हिँड्ने मान्छे हो, त्यो उसको इगोसँग सेटिस्फाई गर्न गएको होइन नि तपाईँ त्यहाँ, तपाईँ के गर्न गएको, आफू पास हुन गएको होइन। त्यस कारण त्यो कुराहरू हेर्नु पर्दैन, नजाने क्वेसनमा लैजान्छ भन्ने कुरा त्यो हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने उहाँहरूको दिमाग चाहिँ धेरै हदसम्ममा आज बिहानको न्युज पेपर पढ्नुभयो अथवा के पढ्नु, कुनै एउटा कन्फ्रन्टिङ प्रब्लमहरू छ, यत्रो भइरहेछ, अब उहाँहरूलाई के दिमागमा पसिरहेको छ त्यस्तै कुराहरू, करेन्ट कुराहरू भइरहेको कुराहरू नै सोध्नुहुन्छ नि। अहिले यो आन्दोलनमा विदेशीको हात थियो भन्छ नि, के हो भनेर सोध्नु भने के भन्नुहुन्छ तपाईँ? अहिले यो आन्दोलनमा विदेशको हात थियो भनेर भने के भन्नुहुन्छ? अप्ठ्यारो क्वेसन छ नि, थियो भन्न पनि गाह्रो हुन्छ, थिएन भन्न पनि गाह्रो हुन्छ, र त्यो मिलाएर भन्न पनि गाह्रो हुन्छ नि। तपाईँलाई त्यस्तो लाग्छ नि यो चाहिँ नि, अब त्यो भन्नुपर्ने हुन्छ अलिकति तपाईँले थोरै अब्जेक्टिभ त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि हाम्रोमा नेपालमा जति पनि अहिलेसम्म परिवर्तनहरू भएको छ त्यसमा चाहिँ नि धेरै हाम्रो चाहिँ नि केही हदसम्म विदेशी हस्तक्षेपहरू कहिलेकाहीँ हुने गरेको हो, त्यस कारणले हामीलाई त्यो एउटा छ। तर बिना एभिडेन्स कसरी भयो भने थाहा नपाएर एकदम सरप्राइज र एकदम छिटो भएको हुनाले कन्सपिरेसी थ्योरीहरू धेरै बढेको हो होइन। कन्सपिरेसी थ्योरी यस्तो अवस्थामा सामान्यतया हुन्छ, तर हामीले चाहिँ एभिडेन्स बेस्ड बनेर बन्नुपर्ने हुन्छ। त्यस कारण के थियो थिएन भनेर अब्जेक्टिभ जाँचबिन छानबिन भइरहेको छ त्यहाँ भन्नुपर्ने हुन्छ क्या। तपाईँले छानबिन भइरहेको छ, सरकारले त्यो अब्जेक्टिभ नआएसम्म यस्तै गरेर हामीले यसै गरेर डिक्लेयर गर्नु मिल्दैन। तर चाहिँ नि हामी जस्तो भूराजनीति भएको देशमा यस्तो चिजहरू नहोला भन्न पनि सकिँदैन, किनभने अमेरिका त चुनाव हस्तक्षेप भयो, उहाँ चाहिँ नि भयो, भारतको चुनावमा चाहिँ ब्राजिलको केटी मान्छेले 22 पल्ट भोट आएको रहेछ भने आएको छ हिजो ब्राजिलियन मोडलले होइन, आएको छ नि, हेर्नुभयो तपाईँहरूले। भारतको चुनावमा हुन्छ, अब नेपालमा हुँदैन भन्ने कुरा त हुँदैन नि। तपाईँ यस्तो कुराहरू के एभिडेन्स दिएर भन्नु भने के हुन्छ भने you will build your argument with supporting evidence. तपाईँको मलाई लागेको छ, मलाई त जहाँसम्म लाग्छ यस्तो चाहिँ तपाईँहरू त्यो कमै भन्नुहोस्, त्यसलाई के भन्नुहोस् भने यस्तो कुराको आधारमा मैले यस्तो भन्न सक्छु भने त्यसलाई चाहिँ सपोर्टिङ एभिडेन्सहरू तपाईँले भन्नुभयो भने त्यो राम्रो हुन्छ। त्यस कारण यस्तो जेनरल क्वेसनहरू हुन्छ। अब अरू भनेको चाहिँ कस्तो हुन्छ भने अब नेपालसँग कन्फ्रन्ट भइरहेको प्रब्लम भोलि जानुभयो, तपाईँ जानुहुन्छ ल अब चाहिँ नि के अरे ल सुनाउनुहोस् त, तपाईँ त भोलि चाहिँ नि भारतको शाखामा बसेर चाहिँ नि जानुहुन्छ, अब बोर्डरको वार्ता गर्नु पर्यो, ल एजेन्डा बनाउनु पर्यो, के के कुरा राख्नुहुन्छ भनेर सोध्नुहुन्छ नि होइन। एजेन्डा बनाउनु पर्यो त अब हाम्रो त टाउको त पहिले नै त्यही छ नि, कालापानी लिम्पियाधुरा लिम्बुदेक सुशीलताबाट सुरु गर्छु भन्ने चाहिँ तपाईँहरूले भन्नुहुन्छ, जुन नबुझेको ल कुरा न त्यो इस्यु त त्यही मात्रै हो भन्ने थाहा हुन्छ। तर वास्तवमा के हुन्छ त्यसको उत्तर चाहिँ यो हाम्रो चाहिँ नि दुई देशको बिचमा बोर्डरको संयन्त्र छ, जसमा चाहिँ नि टेक्निकल छ, पुरानो एजेन्डा हेर्छु, त्यहाँ चाहिँ नि पहिलेको मिनट्सहरू पढ्छु, त्यसपछि त्यहाँ आएको बाँकी कन्क्लुडिङ नेक्स्ट स्टेजमा के गर्ने भनेको चाहिँ त्यो ब्रिफहरू पढेर त्यसको आधारमा उनीहरूसँग करेस्पोन्डेन्स गरेर जोइन्टली एजेन्डा सेट हुन्छ। त्यसमध्येमा हाम्रो प्राथमिकता अभियसली यी कुराहरूमा हाम्रो प्राथमिकता यी अनरिजल्भ इस्युहरूमा हुन्छ भन्नुपर्ने हुन्छ क्या, ताकि तपाईँ म काल्पनिक कुरा उठाउँछु भनेर एकैचोटि भनेर तपाईँले त्यो पुग्दैन त्यो, किनभने तपाईँले सपोर्टिङ एभिडेन्स र तपाईँले गरेको चिजहरू तपाईँले त्यहाँ ल्याउनु भयो कि ल्याउनु भएन भनेर उसले हेर्न चाहिँ त्यो खोजेको, यसले कालो पानी ल्याउँछ कि ल्याउँदैन खोजेको होइन, उसले सोधेको क्वेसन चाहिँ त्यहाँ चिजहरू अरू डकुमेन्टेसन अरू इत्यादि कुराहरू हेर्छ कि हेर्दैन। तपाईँलाई नेपाली नागरिकहरू चाहिँ नि परेको छ विपिन जोशी उदाहरणको लागि, अहिले चाहिँ उहाँ जानुभयो बिचरा, ल तपाईँलाई चाहिँ पठाइदियो सरकारले, अब चाहिँ नि ल इजरायलमा छुटाएर ल्याउनु भयो तपाईँ के गर्नुहुन्छ उदाहरणको लागि, हाइपोथेटिकल क्वेसन त हो नि। तपाईँ विपिन जोशीलाई छुटाएर ल्याउनु भने तपाईँलाई चाहिँ इजरायलमा पठाइदियो एउटा ब्यान्डेड सहित, के गर्नुहुन्छ भने पनि तपाईँ के भन्ने? अप्ठ्यारो कुरा छ नि, म जान्छु त्यसलाई गएर च्याप्प समातेर छुटाएर ल्याउँछु भने त हुँदैन होइन, यो चाहिँ ह्युज कम्प्लेक्स कुरो छ नि। तपाईँले चाहिँ नि अब यसको फरेन पोलिसी यो काम कसरी गर्छ भन्ने कुरा तपाईँले बुझेको हुनु पऱ्यो नि, उसले त्यो खोजेको क्या तपाईँसित हो। अब त्यसमा के भन्नुपर्ने हुन्छ भने त्यहाँ हामी त्योहरू जान्छौँ, त्यहाँ म चाहिँ राजदूतावास र हाम्रो जति पनि नेटवर्क छ तिनीहरूसँग कन्ट्याक्ट गर्छु, उनीहरू त्यस्तै अरू कन्ट्रीका छुटेका मानिसहरू जहाँ जहाँ मान्छेहरू परे जसरी छुट्याएको छ उनीहरू कसरी छुट्यायो उनीहरूसँग कन्सल्ट गर्छु, थाईको छुट्याएको छ, अमेरिकाको छुट्याएको छ, अरू अरू देशको छुट्याएको छ, उनीहरूसँग कन्सल्ट गर्छु। त्यहाँ अरू पनि उनीहरूसँग चाहिँ हमाससँग अथवा उनीहरूसँग इजरायलसँग इन्फ्लुएन्स भएका अथवा यसबाट छुट्याएको प्रक्रियाहरू त्यो हेर्छु मैले। र त्यो गरिकन चाहिँ त्यहाँ हामीसित त्यस्तो नेटवर्क त्यो अब हमास जस्तो चाहिँ नेटवर्क छ, हाम्रो चाहिँ कन्ट्याक्ट छैन, हाम्रो त्यो छैन, त्यस कारणले हाम्रो त्यो आउटरिच छैन, त हामीहरूले ठुलो शक्तिहरूलाई उनीहरूलाई गुहार्नुपर्ने हुनसक्छ भने यस्तो खालको कुराहरू गर्नु हो भने तपाईँले गएर म तर्सार गरेर च्यापो समातेर लिएर आउँछु, म गएँ यत्रो सरकारले के हेरेको थियो राजदूत बस्यो भनेर जवाफ दिएर त्यो मिल्दैन क्या। त्यस कारण तपाईँ त्यसको भित्रको इन्टिग्रेसीमा तपाईँ इन्ट्रिकेसिसमा पसेको हुनुपर्छ अलिकति, त्यस्तो कुराहरू खोज्छ यसले भन्ने मलाई लाग्छ।
अब अहिलेको तत्काल कन्फ्रन्ट भएको इस्युहरू भनेको जस्तै भनौँ न, तपाईँलाई सोधेँ होइन, यो ट्रम्प आयो भन्छ, ट्रम्पले यो विश्वको व्यवस्था अर्डर चेन्ज गरेर यो विश्व व्यवस्था चेन्ज भयो सोध्छ तपाईँलाई। उदाहरणको लागि एउटा इक्जाम्पल दिएँ मैले, मोस्ट लाइकली क्वेसन हुन्छ, कसलाई कसैले कसैलाई परिहाल्छ क्वेसन होइन। ट्रम्प आयो विश्व व्यवस्था परिवर्तन भयो हो त भनेर सोध्नु भने के भन्नुहुन्छ तपाईँलाई? एकजनाले भन्नुहोस् त ल, कसै एकजनाले भन्नु। ट्रम्प आयो, ल प्लिज, ए तपाईँ ठिक छ, इन्डिभिजुअल पनि भेटाएको छु है मैले कहिले तपाईँलाई कुनै बेला है।
सर, ट्रम्पको अमेरिका फर्स्ट पोलिसीले डेफिनेटली पुरै वर्ल्डलाई अरू अल्टरनेटिभ के छ, एउटा मल्टिपोलर वर्ल्ड बनाउन सकिन्छ कि भन्ने एउटा बाटो खोलिदिएको हो। त्यसकै कारणले गर्दाखेरि यो ब्रिक्सहरू अनि एससिओहरू चाहिँ अहिले एकजुट भएर जुन एउटा युनिपोलर वर्ल्ड थियो त्यसलाई चाहिँ मल्टिपोलर बनाउन सकिन्छ कि भन्नलाई ट्रम्पको पोलिसीहरूले डेफिनेटली हेल्प गरेको छ, पुस गरेको।
त्यो इम्प्याक्टको हिसाबले एकदम राम्रो एन्सर हो। त्यो के इम्प्याक्ट पर्छ भन्दा चाहिँ त्यो भयो, अलिअलि मैले सोधेँ त्यसरी सोधेको थिएँ होइन। तर अब अहिले मैले सोध्न खोजेँ अलिक फरक रहेछ भने मैले क्वेसनै मैले पनि अर्कै ढङ्गले भने जस्तो लाग्यो अहिले बुझ्दाखेरि होइन। आफूले तपाईँले एन्सर दिएपछि नि क्वेसन पनि मैले दिमाग त्यस्तो पनि हुन्छ कहिलेकाहीँ, मैले अर्कै एन्सर खोजिरहेको हुन्छु, तपाईँले अर्कै दिनुहुन्छ भन्ने पनि हुन्छ कहिलेकाहीँ, त्यो पनि रङ छैन, एकदम ठिक छ होइन। अब मैले चाहिँ के खोजेको थिएँ भने we are reading too much into Trump's policies होइन भन्ने चाहिँ नि हामीले किन लाग्छ भने अब अमेरिकाको राष्ट्रपति विश्वको शक्तिशाली राष्ट्र एउटा ध्रुव सुपर पावरको राष्ट्रपति भावनाले उहाँको नीतिहरूले संसारलाई अवश्य पनि असर पार्छ र चाहिँ त्यो नीतिले ल्याएको परिवर्तनहरू जुन छ त्यो नीतिले ल्याएको परिवर्तनहरूले विश्व व्यवस्थालाई चाहिँ परिवर्तन गर्छ भन्ने कुरा पनि छ। र उहाँले चाहिँ ट्रेडिसनली जुन पोलिटिकली करेक्ट, सोसल्ली करेक्ट अनि डिप्लोमेटिकली करेक्ट भन्ने जुन थियो त्यसलाई त नर्म्सलाई उसले सबैतिर मल्टिल्याटरल इन्टरनेसनल एफेयर्समा नगरेर अलिकति आफ्नो चाहिँ नि बलको प्रयोग, आफ्नो शक्तिको प्रयोग, अलिकति ट्यारिफलाई वेपनको रूपमा र ट्रान्जेक्सनल अहिले के लिने कसरी दिने भन्ने हिसाबले उहाँहरू फरेन पोलिसी चल्नु भएको हुनाले पहिले भएको एक्जिस्टिङ नर्म्सहरू कुनै पनि नचलाए जस्तो देखिन्छ। तर वास्तवमा त्यति we should not read too much into it, किनभने त्यो चाहिँ विदाउट एनी रेस्ट्रेन्ट छैन ट्रम्पको पावर पनि। तपाईँले भन्नुभयो भने म चाहिँ खुसी हुन्छु कि मेरो बारेमा मलाई, किनभने उहाँकै भित्र अपोजिसन छ, उहाँको चाहिँ हाउसले चाहिँ नि रोकिदिएर चाहिँ नि गभर्मेन्ट सटडाउन भइरहेछ, उहाँ चाहिँ नि जनता 2600 सिटीमा चाहिँ नि डेमोन्स्ट्रेसन गरेर अहिले भर्खर ममदानी भन्ने चाहिँ नि एकदम विरोधीले चाहिँ थन्डरिङ जितेर चाहिँ नि आयो। मिड टर्म इलेक्सन पनि छ, उसको एलाइजहरूको पनि फरक छ, उसको सुप्रिम कोर्टमा उसले 51वटा अर्डर पेस गरेकोमा 25वटा जति खारेजै गरिदिइसक्यो होइन। भोलि चाहिँ नि पार्लियामेन्टले पास गर्छ र उसको एलाइजहरूले पनि पास गर्छ। He knows the language of उसको भाषा बुझ्छ, अरू के नभए भने इकोनोमीको भाषा बुझ्छ, अर्थतन्त्र बजारले सपोर्ट गरेन उसको पोलिसी, ट्यारिफ लगाइदियो, भाउ बढ्यो भने उसले गर्छ। त्यस कारणले there are too many restraints, we should not read too much into it, we should be vigilant. त्यस्तो हुन्छ, हामीलाई एफेक्ट गर्ने कुरामा बाहेक वर्ल्ड अर्डरै चेन्ज भएको भन्ने हुँदैन। अमेरिका लेड सिस्टम केही वर्षसम्म, चाइना लेड सिस्टम इमर्ज हुन खोज्छ, it will coexist, we have to survive on both भन्ने हिसाबले भन्नु हो भने चाहिँ त्यो यिनीहरूसँग दुइटैसँग एडजस्ट गर्नु त्यो चाहिँ अलि बढी अब्जेक्टिभ र त्यो अहिलेको कुराहरूसँग आधारित हुन्छ। होइन यो ट्रम्पले भने के पनि होइन भन्नु पनि भएन फेरि होइन। ट्रम्पले भनेपछि असर त पार्छ, ठुलो शक्ति राष्ट्र होइन, उसले गर्ने ट्रान्ज्याक्सनल फरेन पोलिसी अहिले के फाइदा के लिने दिने हिसाब गरेर चाहिँ उसको ट्यारिफले नेपाललाई के असर पर्छ भनेर सप्लिमेन्ट्री क्वेसन आउन सक्छ। उहाँले ट्यारिफ लगाइदिनु भयो नेपाललाई के असर पर्छ होइन। अब त्यो सप्लिमेन्ट्री क्वेसनमा चाहिँ अब करेन्ट एफेयरमा आउने भावनाले मैले सोधेको हो, यस्तो इक्जाम्पल दिएको मैले, यही सोध्छ भन्ने छैन। अब इन्डिया चाइनालाई चाहिँ ठुलै असर पार्ने भावनाले र एउटा के बुझ्नु पर्ने जुन ट्रम्पको जति पनि ट्यारिफको बारेमा एनाउन्समेन्ट छ, these are all is negotiating position, unilateral declaration हो, त्यो नै फाइनल होइन। अघि मैले फाइनल होइन भनेकोलाई जवाब दिन्छु यसले पनि। त्यो युनिल्याटरल पोजिसन र चाहिँ नि त्यो नेगोसिएटिङ पोजिसन, त्यसको आधारमा नेगोसिएट गरेर फेरि चेन्ज गरेको छ। हामीलाई त त्यत्रो ठुलो लगाएको छैन 10%, तर छिमेकीहरूलाई लगाएको ट्यारिफले चाहिँ के असर हुनसक्छ भने उनीहरूसँग को सामान जान सकेन भने इन्डिया र चाइनाको गुड्सहरू they will not weight, नेपालबाट पनि जान सक्छ। यहाँबाट युज गरेर मैले इन्डियामा चाहिँ ट्यारिफ बढी भयो भने पाम ओइल जान पाएन मलेसियाको, नेपालबाट गयो। हाम्रो नेपालको लार्जेस्ट एक्सपोर्ट 2 वर्षसम्म पाम ओइल, एउटा गेडो पाम छैन, बोटै छैन नि, तर हामी सबभन्दा बढी पठाइरहेको छौँ। त्यस्तो हुनसक्छ। त्यस्तो अवस्थामा फेरि ए मिसयुज गरेर यहाँ नेपालको ट्यारिफ ल्याएर यहाँ ल्याएर हामीलाई पनि लगाइदिन सक्छ नि फेरि होइन। त्यस्तो कुराहरू त हुन्छ भने अलिकति यस्तो खालको कुराहरू तपाईँले अलिकति बुझेर बस्नु हो भने त्यो चाहिँ अलिकति थोरै थोरै त्यसको करेन्ट एफेयरका कुराहरू चाहिँ झट्ट हेर्दाखेरि अब कुनै सामान्य कुरो एउटा ए न्युयोर्कको मेयर जितेको छ, यत्रो संसार विश्व तरङ्गित हुनुपर्ने के हो भनेर सोध्न सक्छ होइन। त्यो त्यही पढेर गएको हुन्छ त्यो बिहान इन्टरभ्यूवालाले होइन। त्यस कारण यस्तो करेन्ट एफेयर्समा चाहिँ तपाईँले थोरै त्यसका कारणहरू थोरै यो त न्युज मात्रै होइन कि यसको विश्लेषण टाइपको आर्टिकलहरू कहीँ आ हुन्छ नि, यो भनेको के हो, यसले के असर पार्छ त्यस्तो लेखेकोहरू हुन्छ। त्यस्तोहरू चाहिँ हेरेर जानुभयो भने तपाईँको आर्गुमेन्ट चाहिँ अलिकति स्ट्रङ हुनसक्छ भन्ने मलाई लाग्छ।
अर्को चाहिँ अब हाम्रो नेपालले फेस गरिरहेको समस्या हुन्छ नि, फेस गरिरहेको समस्या कसरी सल्टाउने होइन। जस्तै नेपालको चाहिँ नि धेरै प्रब्लमहरू चाहिँ जियोपोलिटिकल छ, त्यसमध्ये पनि आधी उधी प्रब्लम इन्डियासँग छ, त्यसमध्ये पनि बोर्डरसँग रिलेटेड होइन। नेपालको चाहिँ नि ल पोखराको एयरपोर्ट चलेको छैन उदाहरणको लागि, अथवा भैरवाको एयरपोर्ट चलेको छैन, अथवा चाहिँ चाइनाले बनाएको बिजुली किनेको छैन, यो कसरी सल्टाउने होइन। नेपालको बिजुली एक्सपोर्ट गर्ने कि चाहिँ नि यहीँ युज गर्ने, अथवा चाहिँ नि यो एमसिसी ल्याउने कि बिआरआई ल्याउने, यस्ता समस्याहरू छन् नि त होइन। त्यस्तो समस्याहरूमा उहाँले सोद्धाखेरि चाहिँ तपाईँहरूले भन्नुपर्ने कुराहरू चाहिँ के हुन्छ भने अब्जेक्टिभ साइड अफ it, सबभन्दा मैले चाहिँ बेसिक फोकस चाहिँ त्यति नै गर्छु। तपाईँले चाहिँ ल्याएका कुराहरू तपाईँको मनबाट उब्जिएको होइन भन्ने कुराहरू तपाईँले भन्न सक्नुभयो भने तपाईँ चाहिँ you will score brownie points, मेरो विचारले त्यो लाग्छ। तपाईँले यो जति पनि कुराहरू ल्याउनु भएको छ यहाँ पढेर असर परेछ यसलाई त भन्छ उसले, तर त्यो तपाईँले चाहिँ ब्राउनी पोइन्ट स्कोर गर्नु चाहिँ यस्तोमा यस्तो भनिएको छ, यहाँ यस्तो भनिएको छ भन्नुभयो भने त्यो चाहिँ ठिक होला। अब जेनरली कुरा चाहिँ यस्तै यस्तै हो। दुई चारवटा तपाईँले क्वेसन पनि पठाउन यहाँले गर्मी पनि रहेछ है, के अरे छ भने त्यो क्वेसनको आधारमा भन्ने कि यहाँ मलाई दिनुभएकोबाट भन्ने, ल भन्नुहोस्। तपाईँहरू अर्को फेरि नयाँ क्वेसन सोध्ने कि जेनरल कुरा चाहिँ मैले यही नै भने। अहिले कुनै इस्युमा चाहिँ तपाईँले यहाँ मलाई थुप्रै दिनुभएको छ, कस कसले पढ, त्यो त्यसैलाई आधार गर्ने भए म गरिदिन्छु। यहाँ सोधेको सिरियली एउटा जाउँ है त। नेपालको एलडिसी ग्रेजुएसनको की च्यालेन्ज अपर्च्युनिटी के हो भन्ने चाहिँ भन्नुभएको छ। अब हामी डिस्पाइट हाम्रो धेरै कठिनाइ हुँदाहुँदै पनि र एक दुईपल्ट सारेर भए पनि हामी चाहिँ अब एलडिसी हामी सर्यौँ। सरेपछि के छ भन्दाखेरि त्यो एलडिसीमा ग्रेजुएसन भएपछि हामीलाई चाहिँ एउटा 5 वर्षको ट्रान्जिसन चाहिन्छ। त्यो ट्रान्जिसन पिरियडमा चाहिँ अब जति पनि पहिलाको खाइपाइआएको सुविधाहरू छ त्यो गुम्ने भावनाले त्यो पिरियडमा चाहिँ अलि हामीले चाहिँ आफ्नो खुट्टामा उभिने र प्रतिस्पर्धी क्षमता बढाउनेको लागि जति पनि हाम्रो चाहिँ एड अथवा ट्रेडमा पाएको कन्सेसनहरू गुम्छ, तपाईँहरूले यो त पढ्नु भएको छ धेरै होइन, त्यो गुम्ने भावना त्यो बिचमा चाहिँ हामीलाई त्यो ट्रान्जिसन स्मुथ ट्रान्जिसन स्ट्राटेजी जसलाई भनिन्छ, त्यो बाल्नु पनि ठिक होला है, गर्मी होला भने त गर्मी नै भयो। अनि त्यो चाहिँ नि हामीले कार्यान्वयन हो। तर यसको मेन चाहिँ नि के हो भने यसको एलडिसी ग्रेजुएसनको मुख्य च्यालेन्ज भनेको अब हामीहरूलाई चाहिँ नि जुन अहिले एडमा चाहिँ नि एलडिसीमा चाहिँ नि जुन आइरहेको छ नेपाललाई डाइरेक्ट असर चाहिँ कमै पर्छ भन्ने अध्ययनहरूले त्यस्तो देखाएको छ। तर के हुन्छ भने कन्सेसनल फाइनेन्सिङ, किन अलरेडी नेपालको लोनको चाहिँ नि सेयर चाहिँ ग्रान्टभन्दा बढिसकेको छ हाम्रो एडमा लिनेमा। अब जाँदाखेरि चाहिँ तपाईँले चाहिँ नि यदि कन्सेसनल फाइनेन्सिङको सोर्सहरू लुज हुने हो भने अलिक कमर्सियल लोनमा हामी जान सक्ने कन्डिसन भइसकेको छैन, हाम्रो चाहिँ फन्डामेन्टलहरू ठिक भइसकेको छैन। तर अलिक कन्सेसनल लोनहरू जाने बेला चाहिँ हामीलाई अरू च्यालेन्जहरू बढ्न सक्छ, किनभने अब त्यो सोर्सहरू conventional source ADB, World Bank जस्तोहरू कन्भेन्सनल सोर्समा त्यहाँ हामीले लगभग लिनेहरू लिइसकेर एडजस्टै गरिसकेका छौँ। अरू नयाँ किसिमका मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्कहरू अथवा बाइलेटरल लेन्डर्सहरू छ, चाइनाको एक्जिम ब्याङ्कहरू अथवा तपाईँले New Development Bank, Asian Infrastructure Bank जस्ता ब्याङ्कहरू छ, तिनीहरूको चाहिँ अलिक कन्डिसन र इन्ट्रेस्ट रेट र उनीहरूको कन्डिसन चाहिँ अलिक कडा छ, अलिकति छिटो तिर्नुपर्ने भनौँ न। वर्ल्ड ब्याङ्कले चाहिँ नि 25 वर्षमा तिर्ने छ भने तिनीहरूको 10 वर्षमा 15 वर्षमा तिर्नुपर्ने टाइपकोहरू छ। चाइनाको त अझ त्योभन्दा पनि स्ट्रिक्ट छ, त्यस कारणले त्यो त्यहाँ च्यालेन्जिङ हुन्छ। क्लाइमेटै फाइनेन्सिङ भनेर लिनुपर्ने ठाउँमा पनि हामीलाई त्यहाँ च्यालेन्ज। त्यस कारणले यो सबै कुराको लागि चाहिँ हामीले गर्नुपर्ने चाहिँ के हो भनेदेखि सबभन्दा पहिलो हामीले आफ्नो कम्पेरिटिभ एडभान्टेज के, नेपालको कम्पेरिटिभ एडभान्टेज के एउटा सोच्छु है तपाईँलाई, नेपालको तुलनात्मक लाभ भएको सेक्टरहरू के हो ल भन्नुहोस्। एग्रिकल्चर, टुरिज्म, हाइड्रो पावर, ठिक छ। अर्को भन्नुहोस्,
Hospitality.
Hospitality service industry, good. Tourism र हाइड्रो हस्पिटालिटी एउटै हो। ल अर्को भन्नु त, हाइड्रो पावर त भन्यो, energy, hydro power, clean energy sources होइन। तपाईँले सोध्नुहुन्छ भने यो सबभन्दा माथिल्लो कम्पेरिटिभ एडभान्टेज भएको सेक्टर अर्कै छ नेपालको, मलाई सोध्नु भने के हो, के अरे ह्युमन रिसोर्सेस। हाम्रो संसारभरि गएर कम्पिट गरेर संसारलाई चाहिँ खान सक्ने जनशक्ति छ हामीसित अहिले, र हामीले अहिले भनौँ न 15-16 बिलियन डलर कमाइरहेको छौँ नि। त त्यो यी रिसोर्सेसहरूलाई, त्यो कम्पेरिटिभ एडभान्टेजलाई अहिले त हामीले के भनेको छौँ, मान्छे विदेश जान रोक्नु पऱ्यो, एयरपोर्टमा फटाका लाएर जम्मै हिँडाएर यिनीहरूलाई गर्नु पऱ्यो भन्ने टाइपको भनिरहेको छौँ नि होइन। लगभग त्यस्तै छ, मैले अलिकति सार्कास्टिकली भने एयरपोर्टमा बन्द फटाका लाएर जानु दिनु पऱ्यो, त्यो होइन। हामी अब भन्ने बेलामा त के भनिरहेको छौँ अहिले भनौँ न, हाम्रो मान्छे हार्वर्ड पुग्यो, नासा पुग्यो, है नेपालको साउथ एसियामा नेपाली मोमो खायो त्यहाँको मजाले होइन भन्न त पर्छ, पुग्छ कसरी जान नदिने हो नि।
होइन, पुग्छ कसरी? त्यो त्यहाँ जान चाहिँ नदिने, जान चाहिँ नजाँदा पनि गयो भने नाक फुलाउने, गयो भने रुने त हुँदैन। हेर्नुहोस्, त्यस कारणले त्यो यी सर्टेन सेक्टरहरू हाम्रो छ जुन कम्पेरिटिभ एडभान्टेज सेक्टर छ। हो, उहाँले भन्नुभएको टुरिज्म, हस्पिटालिटी, यता सर्भिस के छ भने अहिले अब तपाईँ हेर्नुहुन्छ भने अमेरिकातिर त्यहाँदेखि ठुलो कम्पनीहरूमा सिइओ इन्डियनै छ, काम गर्ने नेपालीहरू नै छ होइन। यहाँबाट पनि IT बनाएर सर्भिस एक्सपोर्ट गर्नेहरू नेपाली। त्यस कारण त्यस्तो चिजहरू जहाँ यहाँ पनि बनाउनु मिल्छ त्यो चिजमा फोकस गर्नु। हाई भ्यालु, लो कस्ट, के अरे फिजिकल उसमा इन्भल्भको लो वेट होइन, र चाहिँ नि environment friendly, clean, green, digital, e commerce, एआईवाला प्रोडक्टहरूमा चाहिँ नि नेपालको चाहिँ त्यहाँ फोकस गर्नुपर्छ। नयाँ इनोभेसन लेड होइन, नलेज लेडमा लैजानुपर्छ। यो पुरानो हो, हाम्रो अलिअलि एग्रिकल्चरको पनि छ होइन, त्यसपछि एग्रिकल्चर अब अर्ग्यानिक बनाउनु भयो, एकदम गर्नुभयोदेखि भन्दै त्यसको पनि चान्स होला, इम्पोर्टै सब्सटिट्युसन गर्ने ठाउँ पनि होला। तर हामी obviously we have to go into new sector driven एप्रोचमा जानुपर्छ। त्यस कारणले नलेज बेस्ड इकोनोमी, नलेज इकोनोमीमा जानुपर्छ र इनोभेसन लेड जानुपर्छ। त्यस कारण त्यतातिर जाने गरी इको सिस्टम त्यसरी बनाउनुपर्छ। भन्नु चाहिँ तपाईँले धेरै माथिल्लो भयो यो चाहिँ होइन यहाँसम्म। तर तपाईँले यी हाम्रो यो सेक्टर कम्पेरिटिभ एडभान्टेज भएको सेक्टर छ, तिनीहरूलाई चाहिँ प्रतिस्पर्धी क्षमता बढाउनुपर्छ र हामी न कि चाहिँ कसैले कन्सेसन देला कि आश गर्ला भनेर बस्ने होइन, त्यो गर्नुपर्छ। र यो ट्रान्जिसन पिरियडलाई चाहिँ सदुपयोग गर्नु। अलरेडी हाम्रो चाहिँ लस हुन थालिसक्यो होइन। अब बङ्गलादेशले फर इक्जाम्पल, बङ्गलादेशले चाहिँ नि ट्रेडको कन्सेसन जति पनि लुज हुन्छ भनेर उसले 21वटा ट्र्याकमा नेगोसिएसन सुरु गरेको, 21 ट्र्याक्स मैले सुनेको। अनि नेपालको एउटै ट्र्याकमा नेगोसिएसन सुरु गरेको छैन। भनेपछि त्यो तपाईँले unless you start engaging things right now त्यो त्यहाँ पुग्नुहुन्न। त्यस कारणले त्यो च्यालेन्जेसहरू चाहिँ अहिले नै हामीले यो एलडिसीबाट ग्रेजुएसन भनेको फ्युचर पछिल्लो हो भन्ने कुरा होइन। जस्तै अब हामीले केही पोजिटिभ कुराहरू पनि आएको छ, जस्तै भनौँ न अब तपाईँले त्यो पनि भन्नुभयो भने राम्रो सुनिन्छ इन्टरभ्यूमा, किनभने अब हाम्रो क्रेडिट रेटिङ गराइयो होइन, जसमा चाहिँ B+ आयो, जसको मतलब चाहिँ हामी एलडिसीबाट ग्रेजुएसन भनेको it's a happening country, यो ह्यापनिङ कन्ट्री भएको हुनाले यहाँ चाहिँ इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्ट हामीले बेसरी ल्याउन सकिन्छ, जुन चाहिँ हाम्रो under utilize potential, tourism under utilize potential भएको सेक्टर हो। तर यो फरेन इन्भेस्टरले के खोज्छ भने तपाईँहरूले त्यो अहिले त्यो बुझ्नु हो भने तपाईँ जवाफ दिँदा सजिलो होला भनेर भनेको। यो विदेशी लगानीकर्ता तपाईँ कहाँ चाहिँ तपाईँको मायाले नेपाली गरिब गुरुवाहरू चाहिँ केही खान पाउँदैन, यिनीहरूलाई लगानी गरिदिनु, जब क्रिएट गरिदिनु पऱ्यो भने आउँदैन। यहाँ चाहिँ यो धेरै पोटेन्सियल रहेछ, यहाँ नाफा कमाउन सकिन्छ, यहाँबाट पनि इन्डिया चाइना पेल्न सकिने रहेछ, यहाँ सस्तोमा मान्छे पाइ अङ्ग्रेजी पनि बोल्ने, टाइम पनि मिल्ने, जोन पनि मिल्ने, फर अङ्ग्रेजी बोल्ने मान्छे जो पनि काम पनि सस्तोमा पाइने, यहाँ चाहिँ लगायो भने इन्डिया चाइना मार्केटमा चाहिँ बेच्दै लगाउनु पाउने रहेछ। यहाँ आउनु पऱ्यो भने त्यो उसले देख्यो भने आउँछ, एउटा प्रफिट र सस्तोमा बन्छ भने। दोस्रो चाहिँ लगानी गरेको प्रोडक्ट त अब होटल बनाएको थियो जलाइदियौँ हामीले होइन, अब चाहिँ नि डिपार्टमेन्ट स्टोर बनाएको थियो जलाइदियो, भोलि त्यो सिक्युरिटी चाहिँ उसले इन्भेस्टमेन्टको ग्यारेन्टी खोज्छ क्या उसले, किनभने त्यो सिक्युरिटी हामीले दिनु पऱ्यो। त्यो दुईवटा इन्भाइरोमेन्ट हामीले दियौँ भने there is a huge niche भएको सेक्टरहरू छ नेपालको चाहिँ नि सेक्टरहरू होइन। त्यस कारणले अलिकति हाम्रो बनाएको चिजलाई चाहिँ नि इन्टरनेसनली ब्रान्डिङ गरेर जानुपर्छ, नेपालको नाउँ एसोसिएट भएको प्रोडक्टहरूमा जानुपर्छ। किन नेपालको किन्ने? जस्तै अहिले जुत्ता गइरहेको छ उदाहरणको लागि, जुत्ता नेपालको किन किन्ने? नेपालको कन्ट्रीको नाउँ अलि चिसोतिर हिमालतिर हिँड्ने ट्रेकिङका जुत्ताहरू बलियो बनाउनु भने ओहो नेपालको त्यो राम्रो हुन्छ, हिमाल चढ्ने मान्छेको भन्छ भने त्यो किनसँग जोड्छ क्या। हामीले पनि कुनै किन्दाखेरि हुन त अब अहिले स्विस गाडी अथवा जापानको गाडी किन किन्ने भन्दाखेरि क्वालिटी हुन्छ भनेर हामीले किन्छौँ होइन। त्यो क्वालिटी उसले धेरै वर्ष लाएर नाम बनायो, देशको मायाले किने त होइन नि हामीले पनि त्यो होइन। किन्दाखेरि त्यो त्यसरी तपाईँले जोड्नु पर्ने। त्यस कारणले एलडिसीबाट ग्रेजुएसन गरेर यो क्षेत्रमा जानुपर्छ भन्ने मलाई लाग्छ। अब जियोपोलिटिकल ब्यालेन्सिङ र कसरी गर्ने यस्तो विभिन्न प्रोजेक्ट, त्यसमा चाहिँ मैले तपाईँहरूलाई कुनै सिलसिलामा भनेको छु, किताबहरू पनि लेखाएको छु, म त्यसैलाई दोहोऱ्याउँछु, धेरै त्यति भन्नुपर्ने कुरा केही छैन। किनभने यदि ठुला पावरहरूले तपाईँलाई कुनै शक्ति राष्ट्रहरूले ल्याउनुहुन्छ नि, विभिन्न किसिमको प्रपोजल ल्याउनुहुन्छ, कसैले एमसिसी, कसैले बिआरआई, कसैले इन्डो पेसिफिक, कहिले चाइनाले global development initiative, security initiative, भने त्यस्तो प्रपोजल उनीहरूले ल्याउँदाखेरि आउटराइट यस हो नो भन्ने हामीसित हैसियत हुँदैन। किनभने whatever you do regarding that, त्यो भूराजनीति, आखिर भूराजनीति भनेको के भने if you do something or don't do something, if that attracts attention of foreign power, that is भूराजनीति है। अरू कुरा बुझ्नु जरुरी छैन। तपाईँले केही गर्नुभयो या गर्नु भएन या कसैसँग सम्बन्ध राख्नुभयो, अर्कोको अब चासो आकर्षित भयो। इन्डियासँग रिलेसन गर्न गएको चाइनाको भयो, चाइनासँग गर्न गएको अमेरिकाको चासो आकर्षित भयो, अथवा यहाँ तपाईँ चुप लाएर बस्नुभयो, हाम्रो तपाईँको चासो खोइ तपाईँले सम्बोधन गरिदिनु भएन यहाँ भन्यो भने गर्नु अथवा नगर्नु जे चिज एक्सन अथवा इनएक्सनमा बाहिरको चासो जब आकर्षित हुन्छ एकभन्दा बढीको, एउटासँग गर्दा अर्कोको, या त्यो चाहिँ भूराजनीति भयो होइन। त त्यो भूराजनीतिक च्यालेन्जले गर्दाखेरि चाहिँ नि यो सबै चिजहरू सट्टा आउटराइट तपाईँले यस ओर नो, यसै लिने यो चाहिँ नलिने, हाम्रो चाहिँ यो चाहिँ गर्ने भन्नु हुँदैन। त्यसको लागि सर्टेन क्राइटेरिया एन्ड प्रिन्सिपल चाहिन्छ मेरो विचारमा। किनभने भूराजनीतिक जियोपोलिटिकल कम्पिटिसन, रणनीतिक प्रतिस्पर्धा भन्ने कुरो यो हुन्छ, उनीहरू विदेशीहरूले आफ्नो इन्फ्लुएन्स गर्न खोज्छ। हामीहरूले अडिने भनेको तिनवटा चारवटा कुरा हो। एउटा चाहिँ हाम्रो चाहिँ एउटा फन्डामेन्टल प्रिन्सिपल के छ भने हामी चाहिँ नन एलाइन फरेन पोलिसी, किनभने हामी यत्तिकै माया लाग्यो मन लगाएर यता तपाईँ जान्न नसकेर होइन क्या, त्यो अब्जेक्टिभ कारणहरू छ। किनभने हामी त्यो एफोर्डै गर्न सक्दैनौँ, त्यस कारणले हामीलाई त्यसले धेरै कुसन दिन्छ। नन एलाइन फन्डामेन्टल प्रिन्सिपल हाम्रो नन एलाइन पोलिसी छ, त्यस कारणले कुनै सिक्युरिटी एलायन्स अथवा चाहिँ मिलिट्री ब्लक अथवा यस्तो खालको प्रपोजल छ भने चाहिँ हामी जान मिल्दैन भनेर हामीले एउटा भन्नु पऱ्यो, पहिलो नम्बर फन्डामेन्टल नन एलाइन कुरा। दोस्रो चाहिँ के भन्नु पऱ्यो भने पोइन्ट नम्बर 1 होइन, त्यो भए त्यो यो त आइपिएस भन्ने त चाइनालाई घेर्न ल्याएर रहेछ, यो त के अरे यसमा त सिक्युरिटीको कुरा रहेछ, अमेरिकाको एसपिपी भन्ने भए सिक्युरिटीको कुरा छ भने तपाईँले के भन्नुहुन्छ त्यसमा भने यो चाहिँ नि सिक्युरिटीको कुरा हामी एलायन्स बस्न मिल्दैन, हाम्रो फन्ड नन एलाइन पोलिसीले दिँदैन भन्ने कुरा हामीले एउटा प्रिन्सिपल त्यो बनाउँछौँ। अर्को के बनाउँछ भने जो आउँछ ठिक छ, धेरै प्रपोजलहरू ल्याउनुहुन्छ, हामी त्यसमा हाम्रो आर्थिक लाभ छ भने देशको विकास गर्नु छ, पैसा ल्याउँछ भने पैसा त लिन्छौँ हामी त, आर्थिक लाभ नेसनल इन्ट्रेस्टमा बसेर काम गर्छौँ। नेसनल इन्ट्रेस्ट हाम्रो इन्ट्रेस्टमा के छ भने हामीलाई त पैसा चाहिएको छ, एमसिसीले पैसा दिन्छु भन्छ, या बिआरआईले पैसा दिन्छु भन्छ, अर्कोले पैसा दिन्छु भन्छ, ठिक छ तपाईँहरू ल्याउनुहोस्, हामी त्यसमा चाहिँ हामी लगानी गर्छौँ, त्यो हाम्रो चाहिँ राष्ट्रिय स्वार्थमा त्यो छ, किन पैसा स्रोत चाहिरहेको छ भन्ने हिसाबले। दोस्रो चाहिँ हाम्रो नेसनल इन्ट्रेस्ट। तेस्रो र फन्डामेन्टल हामीले के भन्छौँ भने तपाईँहरूले ल्याउनुहुन्छ ठिक छ, प्रपोजल ल्याउनुहुन्छ, तर हामी एकले विरुद्ध हामी एकले विरुद्ध अर्को विरुद्ध उपयोग हुँदैन, हामीलाई नगरिदिनुहोस् कृपया होइन। हामी चाहिँ नि चिनले केही प्रोग्राम ल्याएर भारत विरुद्ध, भारतले के ल्याएर चिन विरुद्ध, अमेरिकाले के ल्याएर चिन विरुद्ध, चिनले अमेरिका विरुद्ध ल्याएको प्रपोजलहरू चाहिँ नि हामी तपाईँहरूको गलफत्ती आफै मिलाउनुहोस्, हामीलाई नगर्नुहोस्। हामी त नेसनल इन्ट्रेस्टमा अड्यो भने मैले त अझ के पनि भन्छु भने तपाईँ राष्ट्रिय हितमा अडिनु हो भने तिनीहरूलाई थाहा हुन्छ, यहाँभन्दा बढी यो नेपालीहरूलाई चलाउनु मिल्दैन, यो यिनीहरूसँग चलाउनु मिल्दैन, यो चाहिँ यिनीहरूको मान्दैन, यिनीहरूको खतरा हुन्छ नेपालीहरू भन्ने बुझेको हुन्छ उसले। तपाईँ अडिनु हो भने अडिन छोड्नु हो भने त उसले पेल्छ। त्यसो भएर मैले यसलाई अलिक त्यो तपाईँहरूलाई सम्झिन सजिलो होस् भन्नको लागि भन्ने चाहिँ जसरी पानी तताएर बाक्लो हुँदैन त्यसरी विदेशी शक्तिलाई खुसी पारेर राख्नु हुँदैन, स्वार्थमा चल्नुपर्छ। जसरी ऊ स्वार्थ चल्छ त्यसरी तपाईँ स्वार्थमा चल्नु, राष्ट्र स्वार्थ चल्नु भने बल्ल तपाईँले यस्ता खालका चुनौतीहरू जान्छ। यी चुनौतीहरूलाई यस्तो सिद्धान्त यस्तै राखेर एउटा चाहिँ नि अन्नपूर्ण एक्सप्रेस भन्नेमा इङ्ग्लिसमा निक्लिएको थियो। चाहिँ दुईजना राजदूतले फोन गर्नुभयो, एकजनाले राम्रो रहेछ धन्यवाद भन्नुभयो, अनि अर्कोले चाहिँ तपाईँको सरकारले पनि यस्तै कुरो भन्यो भने नि कस्तो राम्रो कुरा रहेछ, किन नभनेको भन्यो उसले। त्यो राजदूतले, एकजना राजदूतले फोन गरेको, उसलाई राम्रो लाग्यो त्यो पढेँ, यही मैले अघि भने यस्तो क्राइटेरिया यस्तो प्रिन्सिपल हुनुपर्छ होइन। अब आदि चाहिँ डिप्लोमेट हुँदो रहेछ क्या, आफू पनि बाहिर बसे पनि के न के आफ्नो सरकारको डिपेन्ड गरिन्छ घुमाएर फिराएर, त्यो उनलाई सरकारले भन्दैन भन्न सकिँदो रहेछ, किनभने आफ्नो देशको कुरा पर्छ। अनि त्यहाँबाट होइन भन्नुभएको छ सरकार, तपाईँले महामहिमले नसुन्नु भएको थियो, नहेर्नु भएको होला, त्यो बेला बेला भनेको छ, यही हिसाबले चाहिँ नभने पनि यस्तै यस्तै अर्थ लाग्ने गरी भनेको छ, तपाईँले बुझ्नु भने मैले एक ठाउँमा राखिदिए मात्रै हो भने मैले भनेको चाहिँ छैन भन्नुपर्छ होइन। त्यस्तो कुराहरू तपाईँले यदि यो चाहिँ एमसिसी बिआरआई जस्तो प्रपोजललाई के गरी जाने भन्यो भने तपाईँलाई एउटा क्राइटेरिया बताएँ नि मैले होइन, त्यस्तो खालको कुराहरू चाहिँ अलिक काम लाग्न सक्ला। अर्को चाहिँ के भन्नुहुन्छ तपाईँहरूले भने इपिजीको रिपोर्ट, एमिनेन्ट पर्सन ग्रुपको रिपोर्ट अनि इन्डिया नेपाल रिलेसन, यसको के गर्ने भन्ने बारेमा चाहिँ नि अब जहाँ चाहिँ भन्ने गरी भन्छु, यो चाहिँ तपाईँलाई थाहा पाउनु भएको हुनाले भन्ने गर्छु। अब तपाईँलाई सोध्यो, अब इपिजीको रिपोर्ट आएको छ, तपाईँ इन्डिया शाखा पर्नुहुन्छ, अब तपाईँ सरकारलाई तपाईँ त्यहाँ महाशाखा प्रमुखले सोध्नुहुन्छ, ए तपाईँ हेर्नुहोस् त फलानाजी, तपाईँ नाउँ हेर्छ र भन्छ क्या, यसमा के गर्ने, इपिजीको रिपोर्टलाई के गर्ने, एउटा सानो मलाई ब्रिफिङ पेपर दिनुहोस् त भन्दा तपाईँ के लेख्नुहुन्छ त्यसमा भनेर सोध्नुहुन्छ कसैले भनेपछि त्यस्तोमा के भन्ने भने म चाहिँ तपाईँलाई सिकाउँछु। अहिले तपाईँलाई सोध्ने टाइम भएन, किनभने टाइम लस हुन्छ, म चाहिँ त्यसो भएर मेरो तर्फबाटै सिधै भन्छु। त्यसमा के भन्नुपर्छ भने तपाईँले त्यसबाट नेपाल र भारतको बिचमा जति पनि चाहिँ नि द्विपक्षीय सम्बन्ध छ त्यसमा सम्बन्धमा धेरै पुरातनदेखि आएको सम्बन्धहरूमा केही हाम्रा चाहिँ नि असमझदारी र चाहिँ फरक विचारहरू छ। त्यो फरक विचार र समझदारी र आउटस्ट्यान्डिङ इस्युहरू छ भनौँ अझै होइन, फरक आउटस्ट्यान्डिङ इस्युहरू छ जुन चाहिँ समाधान हुन सकेका छैन। त्यस्तो आउटस्ट्यान्डिङ इस्युहरू राखिरहँदाखेरि चाहिँ सम्बन्धलाई चाहिँ अब एउटा चाहिँ नि आफ्नो सही ढङ्गले सञ्चालन गर्न सकिएन भनेर दुवै पक्ष सहमत भएर त्यसलाई चाहिँ एउटा ल ठिकै छ त एउटा इन्ट्रोस्पेक्सन गरौँ त के को आधारमा जान सकिन्छ भन्दाखेरि एउटा चाहिँ दुवै पक्षबाट चार चारजना मान्छे राखेर चाहिँ एउटा हामीले के अरे एपिजी ग्रुप गठन गरेको हो, जसको चाहिँ धेरै अभ्यासपछि त्यो इमिनेन्ट पर्सन ग्रुपले चाहिँ एउटा कन्सेन्सस रिपोर्ट सबभन्दा बुझ्नु पर्ने एउटा छोड्नु नहुने, किन आफ्नो कुरा भनेको छैन क्या त्यहाँ, दुवै पक्षले चाहिँ सहमति भएर एउटा केही न केही गर्न सकिन्छ, यस्तो गर्न सकिन्छ भन्ने किसिमको रिपोर्ट बनेर आएको हो। जुन चाहिँ इटसेल्फ चाहिँ नि के भने एउटा त्यो एक्सर्साइज हुनु पनि एउटा चाहिँ नि अपर्च्युनिटी हो। त्यो अपर्च्युनिटीलाई हामीले लजिकल कन्क्लुजन पुर्याएर त्यसबाट चाहिँ नि यो सम्बन्धमा भएका चाहिँ नि जुन गतिरोध र अथवा चाहिँ नि आउटस्ट्यान्डिङ इस्युहरू छ तिनीहरूलाई समाधान गर्ने अवसरको रूपमा सदुपयोग गर्नुपर्छ, एक लाइन होइन, पहिलो सेन्टेन्स त्यो भयो। दोस्रो चाहिँ नि जब यो चाहिँ नि रिपोर्ट आइसकेपछि यो एकपक्षीय रूपमा दुवै पक्षका प्रधानमन्त्री तहमा बुझ्ने भनेर भनेको थियो, तर एक पक्ष हामीहरूको पक्षभन्दा पनि खास गरेर भारतको पक्षबाट नबुझेको भन्ने कुराहरू बाहिर आइरहेको छ। त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ पहल गरेर भारत सरकारले र दुवै सरकारले बुझ्ने परिस्थिति बन्छ भने चाहिँ बुझेर त्यसलाई चाहिँ लिएर जाने, यदि बन्दैन यो रिपोर्ट हो भने अलि रमाइलो गरेर हुन्छ, यो चाहिँ फेरि लेख्ने भन्नु पर्दैन, यो चाहिँ तपाईँलाई सुनाएको डेड हर्स थ्योरी भन्ने सुन्नुभएको छ। घोडा मऱ्यो भनेदेखि घोडा वरिपरि राख्छ र चाहिँ के भन्छ अरे मान्छेले नि, यो घोडा कसरी मऱ्यो यसबारे छानबिन समिति गठन गर्नुपर्छ भन्छ अरे अर्कोले। होइन यो घोडाको दानामा गडबड छ भने दानावालाको अर्को मान्छे बोलाउँछ अरे क्या, होइन यसलाई लगाम लगाएको मिलेन भन्छ अरे, अर्को टाप लगाएको मिलेन भन्छ होइन। यस्तो कस्तो घोडा त्यो it's dead gun छ भनेदेखि मैले अलिक भनेर रमाइलो गरेर भने मात्रै डेड हर्स थ्योरी पढाएर हेर्नुहोस् तपाईँले, अलिकति सोसियल मिडियातिर पनि आउँछ डेड हर्स थ्योरी भनेको जुन मरिसक्यो भने घोडा गइसक्यो त्यसलाई त्यसको बारेमा चिन्ता गरेर साध्य छैन भन्ने नै हो भने, तर त्यो रिपोर्ट अब लिँदैन उनीहरूले, विभिन्न कारणहरू छ त्यो बारे त्यो भन्ने मलाई टाइम पनि भएन र एप्रोप्रिएट फोरम पनि किन त्यो रोकिएको भन्ने अलिअलि मलाई आइडिया छ होइन। उनीहरूको कन्सर्न, इन्डियाको कन्सर्न त्यहाँ एड्रेस भएन र यो रिपोर्ट केही तहले लिक भयो पहिले नै अलरेडी भन्ने चाहिँ उहाँहरूको चाहिँ कन्सर्न रहेछ, जो मैले बुझेको अनुसार लिक पनि त्यहाँ मात्रै होइन कि अर्को तेस्रो कन्ट्रीमा पनि पुगेको भन्ने पनि रहेछ, त्यो होला जस्तो लाग्छ यसो हेर्दाखेरि, त्यसबारे धेरै भन्ने टाइम भएन। तर यदि if they think this report is यो डेड रिपोर्ट हो, यसलाई गर्न सकिँदैन, it's kill this report भनेर उहाँहरूले भनेको छ भने पनि हामीहरूले के चाहिँ गर्छौँ, त्यो रिपोर्टमा त केही कुराहरू त राम्रो पोइन्टहरू त राखेका छौँ नि, त्यो रिपोर्टको नगरिकन जस्तै भनौँ न 1950 ट्रिटीलाई यसरी मिलाउने भनेर लेखेको छ भने त त्यो जसरी मिलाउने त्यो इस्यु चाहिँ उठायो भयो नि, रिपोर्टको कुरा नगर्ने, 1950 ट्रिटीलाई एउटा रिभ्यू गर्ला, एउटा चाहिँ अर्को कार्यदल पठाउने गभर्मेन्टको, या चाहिँ तपाईँको लिपियालु र लिपुलेखको बोर्डरको इस्युलाई यसो गर्ने, गोर्खा भर्तीको बारेमा यस्तो गर्ने, बिप्पाको बारेमा यस्तो गर्ने भनेर जे जे लेखाएको छ त्यहाँ लेखेको सुझावहरू तपाईँले, मैले त हामीले पढ्न त पाएको छैनौँ, तर अवश्य पनि त्यहाँ होला। त्यो भएका बुँदाहरूलाई चाहिँ नि एक एकवटा बुँदालाई एप्रोप्रिएट फोरममा उठाएर पोलिटिकल्ली नबनाइकन एप्रोप्रिएट फोरममा एड्रेस गर्दै जानलाई चाहिँ हाम्रो इन्ट्रेस्टमा भएका कुराहरूलाई हामीले पनि टेकअप गरेर जान सकिन्छ, त्यो एउटा वे आउट हुनसक्छ। त्यस कारण यदि रिपोर्टै हेर्न पाउने हो भने मैले त्यो कुराहरू हेरेर जस्तो यस्तो कुराहरू के के हुनसक्छ त्यो हेरेर मैले चाहिँ ब्रिफ बनाउने थिएँ। यो एप्रोच लिनुपर्छ भने चाहिँ म अहिले नै भन्न सक्छु, तर त्यसमा के के थियो भन्ने कुरो चाहिँ रिपोर्ट हेरेर आएपछि मात्रै भन्न सक्छु। भन्नु भने तपाईँले एब्सोल्युट 100% रेड। हामी इन्टरभ्यू लिँदाखेरि हाम्रो चाहिँ के थियो भने इराकमा म 65 जना इन्टरनेसनल स्टाफको हाकिम थिएँ, अनि प्लस के हुन्थ्यो भने अरू अरू ठाउँको हाकिममा पनि त्यो रिक्रुटमेन्ट प्यानलको अध्यक्ष हुनुपर्थ्यो क्या आफूले, म त्यो चेयर गर्नुपर्ने। अनि मान्छेलाई त्यहाँ सिस्टम के छ भने युएनमा चाहिँ यो कम्पिटेन्सी बेस्ड सिस्टम हुन्छ। कम्पिटेन्सी बेस्ड भनेको तपाईँको चाहिँ जुन पदमा जाने हो त्यसको लागि जस्तै सेक्सन अफिसर तपाईँ छ भने तपाईँको प्रोफेसनलिजम एउटा हुन्छ। तपाईँले अहिले हाम्रो चाहिँ नेपालमा एउटा मात्रै लिन्छ प्रोफेसनलिजम, त प्रोफेसनल नलेज छ कि छैन यताउति भन्ने। अब त्यहाँ अर्को युएनतिर हुन्छ तपाईँले म्यानेजमेन्ट स्किल हुनुपर्छ, या तपाईँको कम्युनिकेसन भनेमा कम्युनिकेसन अर्कैले जान्छ, लिडरसिप भन्ने चाहिँ कुनै अलिक माथिल्लो पदमा लिडरसिप स्किल चाहिन्छ, कुनैमा चाहिँ नि working under pressure, team work गरेको छ कि छैन, टिमवर्क गरेको एक्सपिरियन्स छ कि छैन त्यो हेर्ने हुन्छ कुनैमा होइन, टिमवर्क हुन्छ युएनमा धेरै चाहिँ नि होइन। अर्को रेस्पेक्ट फर डाइभर्सिटी भन्छ क्या, कुनै एथनिक ग्रुप अथवा विभिन्न कन्ट्रीको एसियन अफ्रिकन छ भने त्यो चेक गर्ने हुन्छ हो। त्यस्तोमा चाहिँ नि म के भन्थेँ भने तपाईँले यहाँ एक्सपिरियन्स छैन भनेदेखि चाहिँ ल्याउँछ नि उनीहरूले चेकलिस्ट बनाएर ल्याउँछ नि, यो चिज चाहिँ तपाईँले यो के अरे सरकारको एक्सपिरियन्स नभएको मान्छे ल फ्याँकिदिनुहोस् भन्थेँ मैले पहिले सिभी क्या। गभर्मेन्टमा काम नगरेर युएनतिर डुलुवा गरेर के सिकाउँछ, सरकारकै जाने छैन, सरकारलाई सिकाउने, सरकारको जाने छैन भन्थेँ क्या। त्यस कारण त्यो कसैलाई त्यस्तो पनि हुन्छ, त्यो त यो विभिन्न इस्युहरू चाहिँ त्यहाँ चाहिँ नि लाद्ने कोसिस चाहिँ हुन्छ। त्यहाँ तपाईँले के जान्नुभएको छ, के जान्नुभएको छैन, कति एक्सपिरियन्स गर्नुभएको छ, यसले के गर्ला खै कलेजमा पढाएर सिधै परराष्ट्रमा गएर के गर्ला र भन्ने बायसहरू मानिसको हुन्छ। तर त्यसको बारेमा तपाईँ डराउनु चाहिँ पर्दैन। त्यो बायस त्यहाँ के भए तापनि मै जाँदाखेरि म चाहिँ नि हुन त म परराष्ट्रमा पहिलोचोटि इन्टरभ्यूमा फेल भएको, सबभन्दा पहिले त्यो पनि भनी सुनाउनु, आफू त सबै पास भएको ठुलो भएको राम्रो मात्रै भन्छ क्या संसारमा होइन। म फेल भएको कुरा पनि त भन्नु पऱ्यो नि। म परराष्ट्र, किनभने परराष्ट्रभन्दा प्रशासन दुइटै इन्टिग्रेटेड जान्थ्यो, जतापट्टि धेरै नम्बर हो त्यतापट्टि आयो, म प्रशासनपट्टि पास भएँ। फेल भएको मतलब सेक्सन अफिसर नभए त होइन, लिखितमा दुईतिर निक्लिएको थियो, यतापट्टि पास भयो। अनि त्यो बेला चाहिँ नि हाम्रो के थियो भन्दाखेरि जाँच चाहिँ एउटै इन्टिग्रेटेड हुने, अनि त्यो इन्टरभ्यू चाहिँ के अरे रिजल्ट फरक पनि इन्टरभ्यू चाहिँ फरक फरक हुने सिस्टम थियो। अनि त्यसरी चाहिँ हामी पास भएन। तर पछाडि चाहिँ नि म अब फेरि त्यो छोड्नु चाहिँ हुँदैन। तपाईँले चाहिँ नि के छ मलाई गएँ भने हदसाई हुनुहुन्छ, फेरि म सहसचिवमा गएँ होइन, परराष्ट्रमा त पछि सहसचिवमा पास भयो। म सहसचिव जाँदाखेरि हाम्रो सबै साथीहरू जो 9 जना जानुभएको थियो, मसँग फेल भएको, म सहसचिव पास, एकजना पनि उपसचिव पनि हुनुभएको थिएन। म फेरि सहसचिवमा गएँ झन् पछि होइन। पछि म सचिवबाट रिटायर भएपछि पहिलो उपसचिव हो, सचिवबाट रिटायर भएपछि पहिलो उपसचिव, पहिलो सहसचिव। म सचिवबाट हाम्रो ब्याचको 9 जना मध्ये ती जो भएको थियो, म सचिवबाट पनि रिटायर भएर जाने बेला पहिलो सहसचिव हो, उपसचिव एकजना भन्नुभएको थियो। त्यसरी अलिकति हुन्छ, कहिलेकाहीँ त फास्ट ट्र्याकको कुरा हो, आफ्नो कुरा पनि कहिलेकाहीँ गर्नुपर्ने हुँदो रहेछ। यहाँनिर के थियो, इपिजीको रिपोर्ट त्यो भयो त, के गर्ने भयो त्यसलाई? रिपोर्ट हेरेर चाहिन्छ नि कुरो छ भने त्यो ल्याएर कार्यान्वयन गर्ने, त्यसरी गर्ने भनेर ब्रिफ बनाउनु हुने भयो तपाईँले होइन। किन रिभ्यू गरेर 1950 ट्रिटी नै रिभ्यू गर्नुपर्ने के नै छ र त्यस्तो त्यत्रो यसमा तपाईँलाई के चासो पऱ्यो त्यत्रो भनेर तपाईँलाई भन्छ नि। अथवा रिभ्यू गर्नु पऱ्यो भने एउटा ट्रिटी छ, रिभ्यू गर्नु पऱ्यो भन्छ सरकारले। रिभ्यू गर्नलाई के के एलिमेन्ट राख्ने के नराख्ने भनेर राख्नु भने सरकारलाई के राय लेख्नुहुन्छ भन्ने त त्यही नै सोध्ला नि होइन, यस्तै कुरा सोध्ने हो भन्दाखेरि तपाईँले बुझेको जस्तो देखाउनुलाई बुझ्नु भएको छ, तर बुझेको जस्तो देखाउनु नसकिने हुन्छ होइन। बुझे जाने पनि जानेको जस्तो देखाउनु नसकिने चान्सेसहरू हुन्छ, किनभने कथाबाट भन्न थालिन्छ एका देशमाबाट सुरु गर्न सकिन्छ होइन। त्यस कारणले के हुन्छ नि, यो 1950 ट्रिटीको तिनवटा पक्ष छ भन्नुहोस् पहिले। ओहो, यो तिनवटा पक्ष भनेपछि के रहेछ यसलाई? एउटा चाहिँ नि यसको सिक्युरिटी रिलेटेड इस्यु छ, एउटा चाहिँ नि ट्रिटमेन्ट अफ पिपल छ, अर्को चाहिँ कन्सुलर अथवा डिप्लोमेटिक रिलेसन सम्बन्धी छ। डिप्लोमेटिक रिलेसन सम्बन्धमा खासै केही गर्नु परेन, किनभने त्योभन्दा पछाडि हामीले चाहिँ नि के अरे भियना कन्भेन्सन र चाहिँ नि कन्सुलर रिलेसनको बारेमा चाहिँ कन्भेन्सन सब दुइटै इन्डिया नेपाल पक्ष छ। त्यहाँ एम्बेसी कसरी खोल्ने, कन्सुलेट कसरी खोल्ने भने त्यो लेख्नै परेन, त्यो गर्नु परेन। अब दुई पक्ष मात्रै एड्रेस गरेको हो, कति बुझे जस्तो देखियो नि होइन। अनि तेस्रो के भने सुरक्षामा चाहिँ हाम्रो के छ भन्दाखेरि अब हामीले यो ट्रिटीमा चाहिँ नि अब इन्डियाको सुरक्षा छातामा अवतारणा परे जस्तो अब इन्डियाकै स्वीकृति लिएर इन्डियाबाट हात हतियार ल्याउँदा पनि स्वीकृति लिनुपर्ने, तालिम पनि चाहिँ इन्डियाले दिने, हात हतियार पनि उनीहरूले दिने, त्यस्तो किसिमको नभएर सुरक्षामा हामी निर्भरता चाहिँ नि परनिर्भरता घटाउने र आत्मनिर्भर हुने र अन्तर्निर्भर अरूतिर चाहिँ डाइभर्सिफाई गर्ने किसिमको हाम्रो चाहिँ जहाँ सस्तो पर्छ हात हतियार जहाँ सस्तो पर्छ त्यहाँ किन्छौँ होइन, इक्विपमेन्ट जहाँबाट दिन्छ त्यो ट्रेनिङ जहाँ राम्रो हुन्छ त्यहाँ दिन्छौँ हामी। त्यस्तो कुरा गरेर आफू पनि सबै कन्ट्रीको कुरा हो। एक अर्कालाई चाहिँ नि सुरक्षा थ्रेट भयो भनेदेखि चाहिँ जानकारी दिनुपर्ने, काउन्टर मेजर गर्नुपर्ने, संयुक्त रूपमा गर्नुपर्ने भन्ने किसिमको जुन शब्दहरू पनि लेखेको छ त्यो अहिलेको लागि सम्भव छैन। त्यसको लागि चाहिँ अहिलेको लागि सम्भव के छ भने हामी एक अर्काको नेपालको भूमि प्रयोग, अर्काको भूमि प्रयोग गरेर अर्को भूमि विरुद्ध आक्रमण हुने दिने छैनौँ। भारतको अथवा नेपालको एक अर्काको लेख्दाखेरि त दोहोरो भाषा यस्तो भन्नुपर्ने हुन्छ। भारतको सुरक्षा चाहिँ विरुद्ध हामी नेपालको भूमि प्रयोग गर्न दिने हो भने भन्नु हुँदैन तपाईँले। फेरि यही कुरो भन्दा एक अर्काको भूमि प्रयोग गर्नलाई चाहिँ नि गर्न नदिनेमा हामी सहमत छौँ। उसको रेसिप्रोकल हुनु पऱ्यो नि यो त, किनभने सन्धि त भारतले नेपाल मात्रै गरेर उसलाई पनि गरेन, उसले पनि हामीलाई दिनु भएन नि। माओवादी युद्ध त उतैबाट सुरु भयो नि नेपालमा त होइन, त्यहाँ पनि त छ नि कुरा, त्यो पनि दिनु भएन नि त। एक अर्काको भूमि प्रयोग गर्न दिँदैनौँ या एकअर्काको सुरक्षाको चासो अन्तर्गत विरुद्ध चाहिँ हामी गलत हुने कामहरू, त्यो सुरक्षामा थ्रेट हुने कामहरू हामी नगर्ने एकअर्का हामी प्रतिबद्ध छौँ। र सुरक्षा चासो सामूहिक सुरक्षा चासो अन्तर्गतको कुराहरू terrorism, international crime, transnational organise crime होइन, तपाईँको चाहिँ नि ड्रग ट्राफिकिङदेखि लिएर सङ्गठित अपराधहरू, त्यस्तोहरूमा चाहिँ हामी म्युचुअल लिगल एसिस्टेन्स, एक्स्ट्राडिसन जे जे किसिमको कामहरू हुन्छ त्यो राखेर हामी गर्न तत्पर छौँ सुरक्षाको लागि। त्यो भन्न हामी मिल्छ। हाम्रो सुरक्षा मोडल भनेको कसैको सुरक्षाको थ्रेट नहुने, हाम्रो भूमिलाई प्रयोग गर्न नदिने भन्ने कुरालाई त्यो ट्रिटीमा रेसिप्रोकल ल्याङ्ग्वेजमा राख्न मिल्छ, त्यतिसम्म गर्न मिल्छ एक सुरक्षामा। नेसनल ट्रिटमेन्टमा चाहिँ के छ भन्दाखेरि त्यहाँ दुईवटा खाले प्रोभिजन छ, तपाईँले बुझ्नुभयो भने। एउटा चाहिँ विदेशी प्रोजेक्ट अथवा चाहिँ नि विदेशीहरू खोल्ने उद्योग धन्दा अथवा चाहिँ नि कल कारखाना या लगानी गर्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि एकअर्काको देशको नागरिकलाई नेसनल ट्रिटमेन्ट दिनुपर्छ भने नागरिक सर भनेर उनीहरूलाई प्राथमिकता दिनुपर्छ। अब इन्डियामा खोल्यो भने नेपाललाई प्राथमिकता दिनु पऱ्यो, नेपालमा खोल्यो अर्को विदेशीलाई दिनुभयो भने भनेको मतलब नेपालमा इन्डस्ट्री खोल्दा या इन्भेस्ट लगाउँदा फरेन इन्भेस्टमेन्ट विदेशी लगाउनु पर्दा इन्डियालाई प्राथमिकता दिनुपर्छ भन्ने टाइपको ल्याङ्ग्वेज छ त्यहाँ। त्यो हामी चाहिँ जहाँ स्वार्थ पर्छ त्यहाँ गर्छौँ, त्यस्तो भाषा राख्दैनौँ, किनभने अहिले जमाना सबै छ, त्यस कारणले त्यो चिजहरू रहँदैन। अर्को नेसनल ट्रिटमेन्टको सेकेन्ड पक्ष छ, त्यो चाहिँ नि के छ भने चार विषयमा तपाईँले याद गर्नुपर्ने चार, फ्री मुभमेन्ट होइन, रेसिडेन्स, लेबर के अरे इम्प्लोइमेन्ट र बिजनेस, चार चिज गर्नलाई एकअर्कालाई हामी चाहिँ नेसनल ट्रिटमेन्ट, चार चिज। मुभमेन्ट भनेको फ्री मुभमेन्ट, जान आउन फ्रीली त बिना पासपोर्ट भिसा, त्यो त्यहाँ लेखेको छैन तर त्यसको अर्थ त्यही नै हो। फ्री मुभमेन्ट भनेको तपाईँले बिना पासपोर्ट भिसा जान आउन सक्नुहुन्छ। रेसिडेन्स यहाँको मान्छे उहाँ गएर आधार कार्ड लिन पाउँछ। बरु उहाँबाट यहाँ आउन पनि हामीले रेसिडेन्स बस्न पान कार्डहरू त दिन्छौँ हामी पनि 183 दिन बसेपछि, तर हामीले चाहिँ त्यस्तो आधार कार्ड जस्तो दिएको छैनौँ। अलिकति हाम्रो रेस्ट्रिक्टिभ छ। जग्गा किन्न पनि इन्डियामा अलिक सजिलै छ, नेपालमा जति नेपालमा दिएको छैनौँ। ब्याङ्कको खाता खोल्न पनि हामीले त्यति सजिलो छैन, बिजनेस दर्ता गरेर यताउति गरेर हुन्छ, किन त नागरिकतै चाहिन्छ हाम्रो त जग्गा किन्नको लागि। त्यस कारणले त्यो हाम्रो त्यहाँ चाहिँ अलिकति रेस्ट्रिक्टिभ छ। अब यो रेस्ट्रिक्टिभ कारण चाहिँ हामीले लाउनको लागि चाहिँ त्यो बेलामा म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर कि ट्रिटीमा नगरेर त्यो जुन लेटर अफ एक्सचेन्ज भएको थियो जुन 9 वर्ष गोप्य रह्यो, त्यसमा के लेखिएको छ भने दुवै पक्षलाई चाहिँ को बिचमा बराबर सम्बन्ध गर्दाखेरि अनफेयर कम्पिटिसन हुन्छ, किन नेपाल सानो देश, थोरै पपुलेसन भएको हुनाले ओभरवेल्मिङ होला। त्यस कारणले केही समयको लागि आपसी समझदारी गरेर, आपसी समझदारी भनेपछि फेरि उसले सुविधालाई मात्रै लागु पर्ने भन्ने अर्थ हुन्छ घुमाउँदाखेरि, सिधा भन्दा आपसी समझदारी होइन। आपसी समझदारीबाट केही समयको लागि नेपालले चाहिँ आफ्नो जनतालाई अनफेयर प्रोटेक्सन कम्पिटिसनबाट प्रोटेक्सन गर्न पाउने प्रावधान छ। त्यसो भएर तपाईँले के हुन्छ भने तपाईँको चाहिँ नि अहिले टाइम इन्डियाको आइपिएस, आइएएस, आइएफएस जति पनि इन्डियाको विज्ञापन हेर्नुभयो भने त्यहाँ चाहिँ शीर्षनामा सबभन्दा पहिलो सेन्टेन्समै लेखा हुन्छ, the citizens of India, Nepal and Bhutan may apply for the following post भनेर लेखा हुन्छ। होइन, हामीले त्यहाँ दरखास्तको लोकसेवा जाँदैन पाउँछ, चिनेकै छन् मान्छेहरू, मैले नि चिनेको मानिसहरू छ, सचिवै हुनुहुन्थ्यो म एकजना गुल्मीको एकजना आउँदाखेरि त्यहाँ दिन पाउँछ, तर हामीले त दिएका छैनौँ होइन। त्यो हामीले किन भन्दाखेरि यही त्यो प्रोभिजन हामी चाहिँ केही समयको लागि निरन्तरता चाहन्छौँ। त्यस कारणले उनीहरूले के भन्छ इन्डियाले भने होइन त्यस्तो छ भने तिमीहरूलाई यो ट्रिटी मन परेको छैन भने खारेज गर्ने व्यवस्था छैन नि, एउटा चिठी लेखेर पठाइदियो भने 6 महिना 1 वर्ष अगाडि जानकारी दियो भने खारेज हुन्छ भन्ने प्रावधान छ। तपाईँहरू त्यसो भए त हामी त मोस्ट फेभर्ड नेसनमा जान तयार, मोस्ट फेभर्ड नेसन भनेर थाहा पाउनु भएको छ नि तपाईँले, अरूलाई जे ट्रिटमेन्ट दियो त्यो ट्रिटमेन्ट तपाईँलाई पनि हुन्छ। त्यस कारणले यसमा चाहिँ तपाईँले त्यो जम्मै प्रिभिलेजहरू त्यो खारेज हुन्छ नि। भोलि यत्रो मान्छेहरूले इम्प्लोइमेन्ट चौकीदारदेखि लिएर के गरेर रोजगार खाएका छन्, उहाँ बसेका छन्, तिनीहरूको के हुन्छ होला थाहा छैन है, यो जम्मै बिजनेसहरू पाइरहेको छ भनेर उहाँहरूले भन्नुहुन्छ नि त होइन। त्यस कारणले त्यो प्रोटेक्सन पनि हामीलाई चाहिँ जोगाउनु परिरहेको छ फेरि त्यो जुन प्रोटेक्सन छ नि, नेपालीहरूले त अब अहिले गएर इन्डियामा गएर चाहिँ तुरुन्तै गएर चाहिँ नि के अरे अलि अस्तिसम्म, अहिले त सुरु भयो, मैले अझै एक्सपिरियन्स गर्न चाहिँ पाएको छुइनँ। तपाईँको चाहिँ नि इन्डियामा त उहुको झोल बेच्नेमा पनि क्युआर कार्डबाट चाहिँ नि पैसा लिन्छ होइन, अहिले त छँदैछ पैसा त लिन्छ, तर you have to have त्यतिखेर इन्डियाको पैसा चाहिन्थ्यो क्या। तपाईँ बुझ्नु भएन, इन्डियाको पैसाको कार्ड, इन्डियाको ब्याङ्क दुईवटा चल्छ, पेटिएम, गुगल पे, अर्को के भने तिनवटा छ तिनीहरूको टोटल, हाम्रो यहाँ खल्ती सल्ती आइएमई भने जस्तो होइन, उनीहरूको त्यो छ। त्यो तिनवटा भएन भने हामीले पैसा लिँदैन थियो। अब अहिले त्यो उनीहरूलाई चाहिँ यहाँ चाहिँ झन् उदाहरणको लागि अर्को दिनै परेन नि, तपाईँले सबभन्दा थाहा पाउने गरी त्यो गर्दाखेरि के हुन्छ, यस्तो एरेन्जमेन्टहरू हामीले गर्दाखेरि it has to be reciprocal र हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले रेसिस्ट गर्नुपर्छ, इन्सिस्ट गर्नुपर्छ। त्यो के हो भने जस्तै उदाहरणको लागि ट्रान्सपोर्ट एग्रिमेन्ट, तपाईँको चाहिँ नि इन्डियाको गाडी, तपाईँ गाडी इन्डियाको प्लेट नम्बरको गाडी देख्नु भएको छ काठमाडौँमा? देख्नुहुन्छ। त्यो कसरी आउँछ थाहा छ? त्यो चाहिँ नि कस्टममा पैसा राख्छ, दिनको हिसाबले डिपोजिट गर्छ र त्यहाँबाट चाहिँ कस्टमरमा उसको ब्लु बुकको कपी एउटा केही राख्छ त्यहाँ र आउन दिन्छ, उसले पैसा तिरेर मजाले जान्छ। नेपालको गाडी लगेर कस्टमर पैसा राखेर जान पाउँछ? पाउँछ? जानुभएको छ कोही? पाउँछ जान त, तर चक्कर छ। कन्सुलेटमा गएर एम्बेसीमा गएर दरखास्त हालेर सारा प्रमाण ब्लु बुकदेखि लिएर दसवटा गरेर किन जाने के जाने दसवटा गरेर त्यो that type of arrangement गर्नु हुँदैन। त्यो चिज त्यस्तो चिजहरूलाई चाहिँ सिम्प्लिफाई गर्नु पऱ्यो नि, बराबर रेसिप्रोकल हुनु पऱ्यो। उनीहरूको त्यसरी जान्छ भने हाम्रो त्यसरी जानु पऱ्यो, उनीहरूलाई सजिलो पारेन भने हामीलाई सजिलो पार्नु पऱ्यो। अप्ठ्यारो पार्नेतिर त किन लाग्नु र होइन, सजिलो पार्नुपर्छ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ त्यस्तो खालको कुराहरू हामीले चाहिँ त्यसमा ल्याउनु पर्ने हुन्छ। र यो तिन पक्षलाई चाहिँ सुधार गरेर यसको तरिका चाहिँ के हो भने यदि तपाईँले चाहिँ हामीले सुधार गर्ने दुवै पक्ष पोलिटिकली will त दुवै पक्षमा चाहिन्छ। त्यस कारणले चाहिँ यो सुधार यस्तो इन्स्टेन्सेस पनि छ। इन्डिया र भुटानको ट्रिटी 1948को ट्रिटीलाई 2008मा उनीहरूले चेन्ज गरे। त चेन्ज गर्दाखेरि इन्डियाको पहिलाको ट्रिटीमा के थियो भन्दाखेरि भुटानसँग इन्डिया डिफेन्स र फरेन एफेयर्स चाहिँ नि भुटानको डिफेन्स र फरेन एफेयर्स इन्डियाले हेर्ने भने त्यो अहिले हटाइयो। त इन्डियाको चाहिने भए त इपिजी पनि चाहिने त होइन रहेछ, फेरि इपिजी गठन त भएको छैन त्यहाँ त होइन, त्यहाँ त्यसरी गरेर त्यस कारणले त्यो हामीले यदि गऱ्यो भने यो ट्रिटीलाई चाहिँ नि यथावत राखेर के एमेन्डमेन्ट गर्न पनि सकिन्छ, नयाँ रिप्लेस गरेर अहिले चाहिँ नि मेरो विचारमा त मलाई पर्सनली सोच्दा रिप्लेस गर्नु त्यो ट्रिटी, किनभने पिस एन्ड फ्रेन्डसिप भन्ने ट्रिटीको टाइटल छ नि। इन्डियासँग हाम्रो वार त अहिले त भएको छैन, ब्रिटिस बेलायतीसँग वार भएको 1816मा, 1823मा यो ट्रिटी 1923मा 100 वर्षपछिसम्म पनि वारकै दिमाग राखेर पिस ट्रिटी गऱ्यौँ हामीले। पिस त लडाइँ त भएको छैन नि, युद्ध भएको छैन त्यहाँ। फ्रेन्डसिप भुटानले पनि फ्रेन्डसिप ट्रिटीमा टाइटलैदेखि चेन्ज गर्नुपर्छ भने त ट्रिटी नै नयाँ गर्नुपर्छ भन्ने पनि एउटा छ। र त्यस कारणले यो अलिक जकडी अप्ठ्यारो तरिकाको ट्रिटीको जुन अनइक्वलनेसहरू छ त्यो हटाउने हो भने चाहिँ ट्रिटी चाहिँ नयाँ ढङ्गले गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले धेरै सुन्नुभएको कुराहरू होला, हाम्रो चाहिँ प्रधानमन्त्रीले गर्यो, उतापट्टिकोले राजदूतले गर्यो, त्यस कारणले यो ट्रिटी हुँदैन भन्ने सुन्नुभएको छ नि, त्यही लाग्छ नि। त्यो अनइक्वल ट्रिटी होइन, त्यसरी अनइक्वल हुँदैन, त्यो सहीले केही हुँदैन, त्यो फुल पावर लिएर उसो गरेर हुन्छ। अब उहाँ अफगानिस्तानसँग त्यही ट्रिटी गरेको छ, सेम ट्रिटी अफगानिस्तान छ, अफगानिस्तानको एम्बेसडर यताबाट जवाहरलाल नेहरूले गरेको छ उनीहरूको। अब त्यो चाहिँ अनि अफगानिस्तान हाई चाहिँ नि जवाहरलाल सेम ट्रिटी छ, सेम त्यस्तै ट्रिटी छ, उही ब्रिटिसले गरेको ट्रिटी छ। त्यस कारणले त्यस्तो होइन, त्यो चाहिँ त अब हामी त्यस्तो पनि एउटा सिम्बोलिक भ्यालु चाहिँ हुन्छ। त्यस कारणले त्यसको पनि सकभर चाहिँ नि प्यारिटी र रेसिप्रोसिटी भन्छ नि, प्यारिटी एन्ड रेसिप्रोसिटीको लागि त्यो गर्नु सिम्बोलिक भ्यालु, ट्रिटीको इफेक्टको लागि त्यत्रो असर हुँदैन, अफगानिस्तानको ट्रिटी पनि छ। तर हामीले चाहिँ त्यस्तोमा भन्दा सब्सट्यान्टिभ कुरामा जोड दिएर प्रोभिजनहरू चाहिँ इक्वल र दुवैलाई एप्लिकेबल हुने, हाम्रो पनि इन्ट्रेस्टमा हुने गरेर र नेपालको चाहिँ नि इन्डिपेन्डेन्ट आइडेन्टिटी र नेपालको चाहिँ नि यो इन्डिपेन्डेन्ट फरेन पोलिसीलाई चाहिँ नि इन्डियाको छाया चाहिँ अलिकति त्यो परेको त्यो ट्रिटीबाट देखाउँछ सुरक्षाको दृष्टिकोणले। त्यस कारण त्यो दृष्टिकोणलाई चाहिँ नि हामीले यो चाहिँ सुधार गर्ने मौकाको रूपमा लिनुपर्छ भन्ने हिसाबले हेर्छु मैले। कालापानी लिपुलेख लिम्पियाधुरालाई कसरी सल्टाउने? अब मैले कसरी भन्थेँ एउटा भन्दाखेरि तपाईँको छिमेकीमा जग्गामा झगडा पर्यो, छिमेकी शीत साँध क्या, साँधमा झगडा पर्यो, जग्गा उसले भन्छ मेरो यहाँसम्म हुन्छ, तपाईँ यहाँ चाहिँ पर्खाल चाहिँ लगाएको छैन, यता पनि मेरो भन्छ उता पनि मेरो भन्छ, उसले झगडा पऱ्यो। त्यही बिचमा छिमेकीले के ल्यायो भने म यहाँ ठुलो एपार्टमेन्ट बिल्डिङ बनाउँछु, घर बनाउँछु भनेर चाहिँ छिमेकीले प्रपोजल ल्यायो भने तपाईँले प्रपोजल ल्याएपछि नगरपालिकाले के गर्छ भने तपाईँलाई सबै छिमेकीहरू सही गरेर लिएर आऊ भन्छ। तपाईँ अरू एउटा तपाईँ छिमेकी, तपाईँ पहिलो छिमेकी भएपछि तपाईँलाई के भन्छ भने मेरो यसमा सही गरिदिनुहोस्, म यहाँ घर बनाउनु होइन, त्यो सही गर्ने भने त मेरो यो मिलाउनु पहिले यहाँ मिलाउनु पऱ्यो, जग्गा कहाँ हो टुङ्गो त लाउनु भने त्यो मिलाउँदै गर्नुला नि, पहिले मेरो घर बनाउनु दिनुहोस् न, तपाईँहरू मेरो छिमेकी त छिमेकी त हो नि, तपाईँहरू त हामी त मिल्दै गर्छौँ भन्छ उसले होइन। This is what exactly what we have done so far. Limpiyadhura Kalapani लिपुलेखको बाँकी छ, बाँकी नै छ। अब त्यो सल्ट छोडेर सीमा वार्ता गर्नु, त्यो बाहेक अरू भएर वार्ता गर्नु, that means which effectively means you have के अरे त्यो इस्युहरू जबै छोडिदिएको, तपाईँले छोडिदिएको भन्ने बुझिन्छ क्या, त्यो घर बनाउनु दिएको जस्तो हो यो। त्यो अस्ति हामीले वार्ता गऱ्यौँ नि। त्यस कारणले यो चाहिँ नि यो आउटस्ट्यान्डिङ इस्युहरूको चाहिँ इम्पोर्टेन्स के हुन्छ भने तपाईँमा हेर्नुहोस्, तपाईँ कुनै प्रधानमन्त्री तहमा जानुभयो, बाइलेटरल मिटिङमा जानुभयो, त्यस्तो अवस्थामा चाहिँ 1950 ट्रिटी अहिले संशोधन हुने होइन, अहिले नराख्नु भन्ने एउटा प्रधानमन्त्रीलाई कसैले प्रधानमन्त्रीको मान्छेहरूले प्रधानमन्त्रीले पनि कन्भिन्स हुनुभएको छ, अहिले 1950 ट्रिटी यो राखेर के गर्नुहुन्छ भारतसँग, यो हुने होइन, तपाईँले सक्नुहुने नि, किन राख्नुहुन्छ, झिकिदिनुहोस् भन्नुभयो कुनै प्रधानमन्त्रीले मलाई, नो, सम्भव छैन। यो झिक्नु भनेको ड्रप, फेरि तपाईँले प्रधानमन्त्री पुर्याउनु, त्यो प्रधानमन्त्री तहमा पुर्याउनलाई मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि धेरै आँट गरेर यहाँ त्यो धेरै परिवर्तन आएपछि बल्ल पुगेको थियो, यो त्यो त्यसबाट त्यहाँ पुग्यो। अहिले झारेर फेरि परराष्ट्र मन्त्री स्तरमा झारेको त्यो इस्यु क्या पछि कुनै बेला यसरी झार्नु हुँदैन। त्यस कारणले त्यो रहनुपर्छ। त्यस कारणले त्यो इस्युहरूलाई चाहिँ तपाईँले छोड्नु हुँदैन। त्यसमा चाहिँ त्यसलाई पनि एउटा फ्ल्याग राखेर अब एउटा सचिव लेभलको प्यानल गठन भएको छ भने सचिव लेभलको बैठक बसाएर अगाडि निरन्तरता गर्दै जाने भन्ने देखाएर भए पनि अनि अगाडि जानुपर्छ क्या। त्यस कारणले त्यो इस्यु हाम्रो आउटस्ट्यान्डिङ इस्यु, तपाईँको प्रायोरिटी के हो भने त्यो आउटस्ट्यान्डिङ। अब यसमा सल्भ कसरी हुन्छ भनेर मलाई सोध्नुहुन्छ भने तपाईँले धेरै कागजतिर सुन्नुभएको छ, इन्टरभ्यूमा सोध्यो भने त्यस्तो सस्तो जवाफ नदिनु होला। के के भन्छ भने जग्गा साट्ने, के अरे उ गर्ने, त्यसपछि चाहिँ नि हामीलाई त्यो जग्गालाई त्रिदेशीय गरेर त्यो त्रिदेशीय गर्ने, अनि हाम्रो सोभरेन्टी कायम गर्ने, उनीहरूलाई चाहिँ बाटो साटो खोलाउन दिने भन्ने पनि कुरा पनि छ होइन, त्यो पनि छ। जग्गा साटेको प्रमाणहरू पनि छ। हामीले कोइलाबासको जग्गा साटेर सन्धिरी छ, दोधारा चाँदनीको जग्गा साटेर चाहिँ नि हामीले त्यो शारदा बराज बनाउँदा ब्यारेज बनाउँदाखेरि कोइलाबासको जग्गा लिएको प्रमाणहरू पनि छ होइन। अर्को चाहिँ के भन्छ नि होइन, हामी बङ्गलादेशतिर करिडोर खोलेर त्यो चाहिँ उसलाई दिएर पनि त्यतिकै जग्गा यहाँ लिएर गर्नुपर्छ भन्ने पनि हाम्रो त्यो
प्रचण्डले भन्नुभएको छ, प्रचण्डले कतै यो कुरा गर्नु।
बुद्धिनारायण श्रेष्ठ भन्ने सीमाविद बुद्धिनारायण, नाम बुद्धिनारायण हुँदैमा बुद्धि हुन्छ भन्ने छैन होइन। उसले भन्यो, उसले आफूले त्यही बुझेको छ, नाम जे हो त्यही हुन्छ भन्ने छैन क्या। अब उहाँ मेरो त साथी नै हो, तर त्यो किन हुँदैन, तपाईँहरूले चाहिँ रङ एन्सर किन हुन्छ भने तपाईँको as landlord country you have the right to transit to access to and from the sea, तपाईँलाई हामीलाई अधिकार छ। त्यो अधिकार भएको कुरोलाई आफ्नो चाहिँ टेरिटोरियल राइट छोडेर चाहिँ अधिकार भएको कुरो मलाई त्यो इन एक्सचेन्ज दिने हो, उसले यसै दिन बाध्य छ। त्यस कारण त्यो दिएको छ त अहिले नि हामीले अलिक प्रयोग गर्न सकेका छैनौँ, सिक्युरिटी रेस्ट्रिक्सन र समस्या छ, इन्फ्रास्ट्रक्चर छैन, त्यहाँ ट्रेड छैन, कस्टली छ, अब विभिन्न कारणले भएको हो त्यो हो, उनीहरूले नदिएर भएको होइन, दिएको छ। त्यस कारणले त्यो कुरा मिल्दैन। बरु के चाहिँ मिल्छ भने यदि तपाईँले सोध्नु भने मलाई चाहिँ भन्नुहुन्छ भने इन्डिया र बङ्गलादेशले चाहिँ नि ल्यान्ड एक्सचेन्ज चाहिँ गरेको हो। ल्यान्डको बारेमा उनीहरूले चाहिँ नि एन्क्लेभहरू भन्थ्यो होइन। 1975मा बोर्डर प्रोटोकल गर्दाखेरि त्यहाँ के भएर छ भने अलि रमाइलो पनि कुरा सुन्नु पर्ने हुन्छ तपाईँहरूलाई। एउटा चाहिँ नि त्यो रेडक्लिफ भन्ने एउटा चाहिँ नि रहेछ सीमा सर्वेयर, उसलाई चाहिँ नि त्यो सीमा चाहिँ नि इन्डिया र बङ्गलादेश इस्ट र वेस्ट पाकिस्तान बङ्गाल छुट्याइदिनु, त्यहाँ सिमाना लाउनु भनेर उसलाई जिम्मा दिएर छ। त्यसलाई मलेरिया भएर ज्वरो आएर सुतेछ घर, फिल्डमा जान पाएन, घरैमा बसेर नक्सा तान्दैछ उसले होइन। अनि घरमा बसेर नक्सा तान्दाखेरि कसैको घर यता, गाउँ उता, आधी गाउँ यता उता, जग्गा यता, फ्रेन्डली रिलेसन भयो। फ्रेन्डली रिलेसन भएपछि बङ्गलादेश र इन्डियाले 1975 बोर्डर प्रोटोकल गर्यो। प्रोटोकल गर्दाखेरि त्यसलाई चाहिँ के भन्छ उनीहरूले एन्क्लेभ्स। एन्क्लेभ्स यताको जग्गा उता, उताको जग्गा उतै रहन दिने, एडमिनिस्ट्रेटर हुन दिने, तर हाम्रो जग्गा हो तिमीले चलाउने भनेर उनीहरू वर्षौँसम्म एन्क्लेभ्सको रूपमा रह्यो। 2014मा मोदी आएपछि जसरी पनि यहाँ पनि नेपाल के काला पानी भन्दै आएको थियो नि त होइन, यहाँ पनि सब समाधान गर्नु जस्तो गरेर आएको थियो नि। त्यस्तै उहाँ भने होला शेख हसिनाले हाम्रोले चाहिँ यहाँ झगडा गरेर उल्टै नाकाबन्दी भयो होइन, उहाँ चाहिँ मिलाउनुतिर लाग्यो शेख हसिना चाहिँ। शेख हसिनाले मिलाएर उनले एग्रिमेन्ट गरेर त्यो जग्गा चाहिँ एक्सचेन्ज गरेर 6000 हेक्टर बङ्गलादेशले चाहिँ छोड्ने, 13,000 हेक्टर इन्डियाले छोड्ने गरेर एक्सचेन्ज गरेर त्यो सल्ट्यो। एक्सचेन्ज गर्न मिल्छ, त्यस्तो नमिल्ने होइन, तर सेम लेभलको सेम स्ट्राटेजिक इम्पोर्टेन्स भएको जग्गाहरू चाहिँ हुनु पऱ्यो नि होइन। त्यहाँको जग्गा छोडेर तपाईँ चाहिँ नि यता तलतिर चाहिँ नि कोसीको खत्तामा भिडाइदियो भने त त्यो त मिल्दैन फेरि होइन, त्यस्तो हुनु पर्यो। त्यो गरेको थियो। अर्को चाहिँ उनीहरूले के गरेको थियो भने म्यारिटाइम बाउन्ड्री भन्छ क्या, समुद्रमा चाहिँ के रहेछ भने उनीहरूको बाउन्ड्री चाहिँ उतातिर जाने, यसको बाउन्ड्री म्यानमारको पश्चिमतिर जाने, बङ्गलादेश के अरे इन्डियाको लाइन चाहिँ पूर्वतिर जाँदो रहेछ, बङ्गलादेशको चाहिँ एक्सेस समुद्रमा अप्ठ्यारो हुँदो रहेछ। समुद्रमा बसेको कन्ट्री समुद्र जाने बाटो छैन, उनीहरू त्यो दाबी कन्फ्लिक्ट क्लेम गरेर म्यारिटाइममा। अनि त्यहाँ चाहिँ नि उनीहरूले यो पनि मिलाउँ भन्दाखेरि यो चाहिँ त छोड्ने जग्गा छोड्ने ठाउँ छैन, यो चाहिँ के गर्ने भने ल हामी पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसनमा जाऊँ भनेर उनीहरूले सहमति गर्यो। हाम्रो पनि त्यो कुरा हुनसक्छ, आफ्नो प्रमाण लिउँ, त्यसपछि चाहिँ नि हामी त्यहाँ जाउँ। त्यो पर्मानेन्ट त्यहाँ के गर्यो उनीहरूको चाहिँ के गर्यो भने पर्मानेन्ट कोर्ट आर्बिट्रेसनमा 3जना बङ्गलादेशी, 3जना चाहिँ बङ्गलादेशले नोमिनेट गरेको, 3जना इन्डियाले नोमिनेट, 3जना कोर्टले नोमिनेसन गरेको, 9जना न्यायाधीश राखेर त्यो आर्बिट्रेटर भन्छ त्यसलाई राखेर उनीहरूले 2 वर्षसम्म गरेपछि त्यो फैसला चाहिँ बङ्गलादेशको पक्षमा दियो त्यसले। र त्यो उनीहरूले पहिले के सहमति गरेको थियो त्यहाँ आएको एक्सेप्ट गर्ने। यदि पोलिटिकल अन्डरस्ट्यान्डिङ राम्रो छ र हाई लेभलमा माथिल्लो लेभलमा छ भने त्यस्तो चिज पनि, किनभने त्यसमा चाहिँ हाम्रो एभिडेन्सहरू अलिकति हाम्रो बलियो पक्षमा छ, त्यसबाट पनि उनीहरू वार्ता गर्नु, उसको बलियो एभिडेन्स भयो वार्ता गरेर बसौँ भनिसक्थ्यो होइन। उसको हाम्रो एभिडेन्स हाम्रो त धेरैवटा तपाईँले थाहा, त्यो तपाईँले नभने पनि चल्छ, त्यो चाहिँ त्यति सुन्नलाई त्यहाँ बस्या हुँदैन। तपाईँलाई चाहिँ नि हाम्रो त्यहाँ नदीको बाउन्ड्री हो, त्यहाँ हो नदी ठुलो हाम्रैपट्टि छ, क्याचमेन्ट एरिया पनि त्यसै छ, पानीको फ्लो पनि त्यसैपट्टि छ, त्यो नदीभन्दा बाहिर हामीभन्दा यो काला पानीमा नदी छैन, यो छैन, त्यो आर्टिफिसियल बनाएको छ इत्यादि कुराहरू कति नम्बरी गर्ने त्यस्तो कुराहरूले मात्रै पनि पुग्दैन, त्यो ठिक छ। त्यो पनि एउटा रिभराइन बाउन्ड्रीको प्रिन्सिपल मध्येमा एउटा त्यो हो। बरु के चाहिँ हुन्छ भने जति चाहिँ अहिले हाम्रो पश्चिमपट्टिको बाउन्ड्री छ त्यो बाउन्ड्री चाहिँ नि सुगौली ट्रिटीभन्दा हामीले त्यहाँ अल्टर गरेको कुनै कागज छैन। हाम्रो सुगौली ट्रिटीमा काली नदीको पश्चिम भाग मात्रै छोडेको हो, त नदी खोइ त खोला देखाऊ, खोलै छैन। अहिले जहाँ दाबी गरेको छ नि टिकर भन्ज्याङबाट तलसम्म आउने खोलै नभए ठाउँमा नदी हाम्रो त यहाँ ट्रिटी कहाँबाट यो डाँडामा कसरी आयो सीमा चाहिँ भन्न हामीले मिल्ने हो, त्यो चाहिँ प्रमाण हो नि। किनभने यो यहाँबाट नदीबाट यहाँ नदीको सिमाना बनाएको नदीबाट डाँडामा कसरी सर्यो भन्नु चाहिँ त्यो चाहिँ मिल्छ। त्यो यी दुईवटा पोइन्ट छ है। अब अरू पनि कुराहरू प्रमाण राख्ने हो भने वार्ता गर्ने यो गर्ने भने चाहिँ त्यसको चाहिँ के हुन्छ भने पोलिटिकल्ली राम्रो लेभलमा पोलिटिकल्ली अन्डरस्ट्यान्डिङ भएको बेला मात्रै हुन्छ। यहाँ चाहिँ नि मैले रमाइलो कुरा पनि भन्छु भनेर मात्रै भने है, यो चाहिँ प्रतीक ज्ञवाली मन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ नि जानुभयो अनि वार्ता गरेर बोलायो, उहाँले चाहिँ नि मलाई भन्नुभयो, बोलाउनु भयो अफिसमा, सल्लाहकारले बोलाउनुहुन्छ नि के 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 भन्ने यसो यसो यो सीमाको वार्ता अथवा के के वार्ता गर्ने भने हेर्नुहोस् यो चुच्चे नक्सा बनाउने संसद त्यो विघटन भयो, यो बनाउने पार्टी दुई टुक्रा भयो, तपाईँको सरकार अल्पमत पऱ्यो, तपाईँले पहिले सबै बलियो उन्जेल 4वटा चिठी लेख्नु भएको छ, 4वटा डेट दिएर वार्ता गर्नु कहिले सुनेन। अब तपाईँ कमजोर भएपछि तपाईँलाई बोलायो सब तपाईँको हो यो कुरा बुझ्नुहोस् घरतिर कुद्नुहोस् भन्ने हुन्छ कि यो होइन, यो चाहिँ काम छैन यसको भनेपछि तपाईँले एकदम सजिलो भयो। उहाँले धन्यवाद दिनुभयो, किनभने इन्डिया गएर लिपुलेखको कुरा नगरी आयो भन्छ भनेर उहाँ उसलाई फेरि प्रेसबाट डर छ नि त उसलाई त होइन। उसलाई चाहिँ के हो भने यहाँ चाहिँ नि होइन सेफ यो कुराको अहिले कमजोर भएर गर्न मिल्दैन भन्ने आधार भयो नि त उसलाई पनि होइन। त्यस कारण के हुन्छ भने जब पोलिटिकल लेभलमा प्रधानमन्त्री कस्तो हुन्छ भने क्या हो प्रधानमन्त्रीजी यस्तो राख्ने, अब तपाईँ भन्नुहुन्छ कुरा चाहिँ हिमालयभन्दा अग्लो समुद्रभन्दा गहिरो सम्बन्ध छ नेपाल र भारतको भने सिमाना मिथिएको छ, उहाँ गरिरहेको छ, प्लेन एयरपोर्ट बनाएर प्लेन चल्न दिएको छैन, उहाँबाट चाहिँ नि के अरे पोखरा एयरपोर्ट फ्लाइटै चल्न दिएको छैन, बिजुली एउटाले बनाएर अर्को थापिदिएको छ, त्यस्तो हुन्छ? त्यो त हुँदैन, मिलाउनु पऱ्यो नि भन्ने प्रधानमन्त्री चाहिन्छ।
अनि यसले त के गर्ने भने ल ल यस्तो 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 छ नि त, रिफ्युजीको रिपोर्ट छ, ऊ छ, यस्तो छ, त्यसरी निकाल्नुपर्ने हुन्छ। त्यस कारणले you have to wait for opportunity. It may be another 20 years, 20 years down the road अर्को मान्छेले आएर, अथवा मै त 20 वर्ष अगाडि तपाईँलाई भन्ने चान्स छैन, अर्को मान्छे आएर तपाईँहरू जस्तैलाई तपाईँहरू भोलि सहसचिव के हुने बेला पढाउने बेला कालापानीकै समस्या भनिरहेको हुन्छ। किन त्यो हुँदैन सल्टी, किनभने स्ट्रक्चरल प्रब्लम छ नि त्यहाँ, किनभने त्यो म्युचुअली एक्सक्लुसिभ क्लेमहरू छ, उसले पाए हामीले पाउँदैन, हामीले पाए उनले पाउँदैन, होइन। त्यस कारण त्यस्तो चिजहरू रहन्छ। कश्मीरको इस्युको बारेमा एउटा मान्छेलाई मैले सोधेँ, इन्डियाको अलिक सिनियरै मान्छे, डिप्लोमेट मान्छे हो, त्यहाँ के छ इन्डियामा भने यस्तो कुरा पनि त सुन्नु पऱ्यो नि तपाईँले, अनुभव पनि त सुन्नु पऱ्यो नि त, होइन। उसले के सोधेँ मैले भने त्यहाँ इन्डियामा चाहिँ कश्मीर भन्ने के वर्ड प्रोनाउन्सै गर्न पाइँदैन क्या। फरेन पोलिसीमा हाम्रो नेपालको स्टेटमेन्टमा कश्मीर भन्ने शब्द देखाउनुहोस् ल, छोडिदिनुहोस् अर्को नै, अहिलेसम्म 70 वर्षमा कश्मीर भन्ने शब्दै लेखा हुँदैन, कहीँ पनि लेख्न पाइँदैन, हामी लेख्दैनौँ त्यो, किनभने ट्याबु वर्ड, किनभने के वर्ड भन्छ, हामी त्यस्तो कुराहरू नमिल्ने क्या, किनभने इन्डियालाई इम्बेरेस हुने कुरा हामी नभएर इन्डियाको थामथुम गरेको थियो, गरेको छैन। तर भेटघाट हुँदाखेरि चाहिँ यसो चाहिँ यो तिमीहरूको यो कश्मीर जम्मू कश्मीर भन्छ यत्रो भन्छ, के हो यो, किन नसल्टी, के गर्दा हुन्छ, के गरेर सल्टी चाहिँ तिमीहरू के हो यो, अलिक बुझाइदिएन मलाई त, म त अलि इन्क्विजिटिभ सोध्न त पाइँदैन के वर्ड भन्ने भने कोही सिनियर रिटायर्ड फरेन सेक्रेटरी एकजनालाई, म यङ डिप्लोमेट तपाईँहरू जस्तो भन्दा अलिक सिनियर तर यति भन्न सक्ने भइसकेको थिएँ, यति भन्न पनि भएन आयो, त्यति पनि अलिक चाहिन्छ त्यो आँट, होइन। यो के वर्ड भन्छ भने तर यो भयो सल्टी चाहिँ के गर्ने, young man I admire your enthusiasm भन्छ क्या उसले मलाई, होइन, but you will realize that this will remain forever, I will not certainly see its resolution during my life time. उहाँ गइसक्नुभयो, उहाँ चिन्नुहुन्थ्यो मलाई, पछि उहाँको एउटा सँगै संस्था काम पनि उहाँ अध्यक्ष भएर म एक्जिक्युटिभ डाइरेक्टर भएर रिजनल संस्थामा उहाँ गइ नै सक्नुभयो। You will not certainly not in my life time, I am sure not in your life time too, it will remain there forever भन्थ्यो। आफ्नो पनि सकिने बेला भइसक्यो, होइन। भनेपछि यो यस्तो हुन्छ स्ट्रक्चरल प्रब्लम चाहिँ। तर के हुन्छ भने तपाईँ चाहिँ इन्डियामा चाहिँ नि 1950को ट्रिटी छ, यो छ, ऊ छ, अनि त्यो बिजनेस रोकिँदैन, रोक्नु हुँदैन, होइन। भोलि चाहिँ यहाँ चुचे नक्सा निकालेको छ तिमीहरूले, हामीले त्यस कारण तिमीहरूसँग बात विवाद गर्दैनौँ भन्ने एउटा त बिजनेस त चल्दैन नि। त्यस कारण यो you have to live with it, र यसलाई चाहिँ नि तपाईँले बिस्तारै एउटा केही प्रोसेसमा हालेर चाहिँ नि त्यसलाई चाहिँ सञ्चालन चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तो भन्यो भने अलिअलि आफ्नो कुरा पनि सुने। सार्कको र बिमस्टेकको कुरा के हो भने आफ्नो एक्सपिरियन्सबाट भन्छु है यो पनि है त, अरू त तपाईँले सुन्नुभएको हुन्छ। जब चाहिँ सार्क म त्यहाँ हुँदाखेरि सार्कको सबभन्दा म्याक्सिमम् राम्रो भएको पिरियड भने 2002देखि 2005सम्म रहेछ सार्कको, अहिलेसम्म सबैले भन्ने गरेको। त्यो पिरियडमा इन्सिडेन्टली 3 वर्ष जति नेपाल चेयरम्यान थियो, म पनि त्यो सबै पिरियडमा सबै मिटिङहरूमा चाहिँ लगभग इन्भल्भ भएको छु। त्यो पिरियडमा अलिकति के थियो भने, त्यो कारण के थियो भने सिम्पली वान रिजन, यो कसैले तपाईँहरूलाई बुझाइदिन केही गाह्रो छैन। मनमोहन सिंह चाहिँ इन्डियाको प्रधानमन्त्री थियो, उहाँको चाहिँ के ड्रिम थियो भनेदेखि यो चाहिँ नि इन्डियाले ठुलो पावरमा रूपमा प्रोजेक्ट गर्ने हो भने रिजनका सानातिना समस्या अल्झाएर भन्नु हुँदैन, यो चाहिँ नि जम्मै चाहिँ नि यदि चाहिँ यसै उड्न खोज्यो भने चाहिँ ग्लोबल पावर हुने बेलामा एउटा चाहिँ पछाडि प्यारासुट बाँधेर खोलेर बाँधे जस्तो उसले भन्नुभएकै छ, उहाँले भनेकै छ, यदि if you are it's like it will be like flying with an open parachute tied to your plane, होइन, त्यस्तो हुन्छ। त्यस कारणले यहाँ मिलाउनुपर्छ भन्ने उसको कन्भिक्सन थियो र उनले चाहिँ सबै वातावरण अलिकति गरिदियो। यो मोदीजी के आयो भने यिनीहरूको अहिलेको सरकारहरू चाहिँ कसरी हुन्छ यिनीहरूलाई हाम्रो अन्तर्गत बस्नुपर्छ, यिनीहरूले हामीलाई जिउ जिउ गर्नुपर्छ भन्ने खालको पऱ्यो यिनीहरू। र उसले अर्को के सोध्थ्यो भने पोलिटिकल डिफरेन्स छ भने यसले के भन्छ मोदी र अहिलेको जयशङ्कर अथवा यिनीहरूकोले भने तिनीहरूलाई लातको भूत बातले बाँध्नु ठोक्नुपर्छ, सर्जिकल स्ट्राइक गर्नुपर्छ, यहाँ आउनुपर्छ वहाँ आउनुपर्छ, न्युक्लियर देखाउनुपर्छ भन्थ्यो। उसले चाहिँ के भन्थ्यो मनमोहनले भने, कसैले सोधेको पनि छ मलाई, त्यो मनमोहन सिंह त्यो पनि प्रधानमन्त्री इकोनोमिस्ट मान्छे होइन, if you create economic interdependence र चाहिँ अन्तर्निर्भर ट्रेड बढ्यो भने पोलिटिकल डिफरेन्स will die automatically जान्छ, त्यो केही पनि हुँदैन, त्यो केही ठुलो कुरो होइन। इकोनोमिक इन्टरडिपेन्डेन्स गर्ने यो चिजहरू बिर्सिँदैन थियो। 100 बिलियनको ट्रेड पाकिस्तान र इन्डियाको भयो, अहिले साह्रो रोकै हुँदैन थियो। इन्डिया र चाइनाको 125 बिलियनको ट्रेड छ, उनीहरूको बिच अलिअलि गर्नु पनि मिलिरहेछ नि, होइन। त त्यो थ्योरीको मान्छे त्यो हुँदाखेरि त्यो बढ्यो। तर लकिली हामी त्यहाँ पऱ्यो भने हामीलाई पनि सार्कको चाहिँ राम्रो, तर त्यो बेला चाहिँ त्यही बेला के आयो भने बिमस्टेक भन्ने आयो। यो बिमस्टेक चाहिँ नि किन आएको भन्ने बुझ्नुपर्ने हुन्छ। सार्कमा पाकिस्तानको छाया, आसियानमा चाहिँ नि चाइनाको छाया बढी भयो भने इन्डियाले चाहिँ अलिकति सार्कबाट अलिकति काटेर अलिकति तपाईँको बिमस्टेकबाट काटेर इन्डिया, थाइल्यान्ड, म्यानमार यताबाट, उता श्रीलङ्का, बङ्गलादेश, नेपाल, भुटान यताबाट काटेर चाहिँ बनाउनु पर्छ भनेर ल्यायो बे अफ बङ्गाल भनेर। अब हामी पनि त्यो बेला चाहिँ अब पहिले त थाहा भएन, सुरुमा चाहिँ जाने नजाने भन्ने कन्फ्युजन भयो, हामी बे अफ बङ्गालमा त जोडिएको छैनौँ। पछि चाहिँ के भयो भने ए यो त सार्क छोडेर जान लाग्यो यहाँ हामीलाई त भनेपछि फोमो भन्छ तपाईँहरूको भाषामा, फियर अफ मिसिङ आउट होइन, FOMO fear of missing out जाने भयो यिनीहरू त भने त्यो फोमो लागेर चाहिँ नि मैले अब ल मेम्बर हुनुपर्छ भनेर अब्जर्भर स्ट्याटसमा हाल्यो। त्यहाँबाट गरेपछि हरेकसँग 2 वर्ष 3 वर्षसम्म वार्ता गरेपछि हामीले के गर्यौँ भने हामीलाई सदस्य के भनेर सदस्य ल्यायो भने होइन, बे अफ बङ्गालको वरिपरि बनाएर बे अफ बङ्गालै हाम्रो चाहिँ हामी हिन्टरल्यान्ड हो, हाम्रो लाइफ लाइन त्यो ट्रेड पनि तीबाट आउँछ, ट्रान्जिट तीबाट हुन्छ, हाम्रो बिजुली खोला पानी पनि उहीँ बगेर जान्छ होइन, त्यहीँकै पानी ल्याएर हाम्रो चाहिँ नि यहाँ चिसो चिसो पलाएर अलिकति कुलरमा हालेर तलतिर पठाइदिने हो हामीले हेर होइन, इन्भाइरोमेन्ट पनि जम्मै छ हामीले, त्यस कारणले यसमा त हामीले छोड्न पाउँदैन तिमीहरूले हामीलाई त यो त राख्नुपर्छ भनेपछि उनीहरू हामीलाई उहाँहरू सहमत हुनुभयो र हामी मेम्बर हुने भयो। मेम्बर भएपछि उसले के भन्यो भने यहाँ हामीले चाहिँ नि एउटा के अरे फ्री ट्रेड एग्रिमेन्ट गर्न लागेको छौँ, नेगोसिएसन तपाईँहरू के गर्ने, भर्खर मेम्बर भएको छ, यहाँ त म्यान्डेट पनि थिएन, सरकारले दिएको थिएन। फ्री ट्रेड एग्रिमेन्ट त हाम्रो त फेरि इन्डियासँग पनि छ, सार्क ए बाइलेटरल फ्री ट्रेड छ, सार्कमा पनि सार्कको पनि अर्को साफ्टा छँदैछ। फेरि त्यहाँ भन्दा यसो विचार गरेर फेरि थाइल्यान्ड र म्यानमारसँग आफ्नै गाडी कुदाएर जाने, आफ्नो सामान सरसर कुदाउने, यहाँबाट गाडी हाँकेर म्यानमार जाउँला भन्ने जोस छ आफूलाई क्या, त्यो इम्युनिटी गरेर यहाँको बिजुली लगेर म्यानमार बेचिदिने, उहाँ चाहिँ नि बङ्गलादेशको ग्यास ल्याउने, ट्रान्जिट पनि फ्री हुने या हुने, बडा राम्रो कुरा छ यो त भनेपछि उनीहरूले त्यो फ्री ट्रेड एरियामा चाहिँ हामीले के भन्यो भने यहाँ चाहिँ अब म्यान्डेट थिएन, त्यस बेलाको परराष्ट्र मन्त्री भेषबहादुर थापा उहाँलाई कन्भिन्स गरेर होइन सही गरौँ, यो नत्र फेरि इन्डिभिजुअल नेगोसिएसन हुन्छ, ल गरौँ भनेर प्रधानमन्त्रीसँग सिधा फोन गरेर डाइरेक्ट हामीले त्यो फ्री ट्रेड एग्रिमेन्टको फ्रेमवर्कमा सही गऱ्यौँ। उहाँ क्याबिनेटको निर्णय चाहिन्छ एउटा एग्रिमेन्ट गर्नलाई, यहाँ आएर 3 महिनासम्म झगडा गर्नु पऱ्यो र बल्ल बल्ल पास भयो। त्यतिखेर के भने उही फोमो अहिले चाहिँ ट्रेन मिस होला भनेर, त्यो गाडी छुट्ला भनेर हामी हतार हतार गएको, गाडी चल्दैछ उही छ अहिले जहाँ थियो दिएको छ गाडी। अहिलेसम्म 2021 भयो, 2021मा पनि सही गर्न लागेको थियो, गर्न सकेन। 2025 भयो, 25मा पनि अहिलेसम्म त्यो फ्री ट्रेड एग्रिमेन्ट बिमस्टेक हो। त्यो बिमस्टेक र सार्कले चाहिँ तात्विक अन्तर छैन। के हो भने if there is political difference in SAARC, the BIMSTEC should be able to go ahead. Political difference त त्यहाँ छैन नि। त्यस कारणले त्यो हाम्रो चाहिँ के हो भने we are wired how not to cooperate क्या, हाम्रो डिएनएमा छ क्या यो, एक अर्कालाई असर, तपाईँ तल जाने होला, उसले चिया खान जानु, म यहाँ खानु, ऊ त्यो पल्लो खानु जान्छु भन्नुहुन्छ क्या। हामी चाहिँ सधैँ त्यस्तो पऱ्यो, हामी we are wired how to not to cooperate. त्यही भएर हामीलाई त्यो जुन कस्टको कोअपरेसन जुन महँगो परिरहेछ नि त्यो हामीलाई थाहा छैन। त्यस कारणले यो सार्क भएन बिमस्टेक, बिमस्टेक भएन बिबिआइएन कुरा त त्यही हो। यिनीहरू जति पनि मल्टिपल फ्रेमवर्क आउँछ तिनीहरू आउँछ, त्यसमा मेम्बर पनि उही, कुरा पनि उही होइन, त्यही फ्री ट्रेड एरिया गर्ने, त्यही इन्भेस्टमेन्ट जोन गर्ने, त्यही ट्रान्जिट गर्ने, त्यही चाहिँ नि ट्रान्सपोर्ट एग्रिमेन्ट गर्ने इत्यादि गर्दाखेरि त्यो नराम्रो छैन, ओभरल्यापिङ र त्यसको चाहिँ के भने ओभर क्राउडिङ चाहिँ नि भयो, तर रिजल्ट चाहिँ नि केही पनि भएन। त्यस कारणले जुन हिसाबले यो चाहिँ नि मुभमेन्ट जानुपर्ने त्यहाँ के हो भने इन्डियाको अलरेडी फेरि इन्डिया आउँछ, किनभने ऊ लिडरसिप इन्डिया चाहिँ तपाईँले के बुझ्नु भने हाम्रो इन्डिया सेन्ट्रिक रिजन त हो, किनभने इन्डिया बिचमा छ, साउथ एसियामा कसैको पनि इन्डियासँग अरू इन्डियासँग बाहेक बोर्डर छैन, कसैको एघार छ। हाम्रो भुटानसँग छैन, भुटानको बङ्गलादेशसँग छैन, बङ्गलादेश श्रीलङ्कासँग छैन, श्रीलङ्का अफगानिस्तान पाकिस्तानसँग छैन, पाकिस्तान र अफगानिस्तान चाहिँ पछि जोड्या भएर उनीहरूको नै छ। त्यो इन्डियाको रिजन इन्डियाले नचाहेसम्म त्यो हुनेवाला पनि छैन होइन। त्यस कारण उनीहरूले किन चाहेन बिमस्टेकमा पनि भने सार्कमा त टेरोरिजम यताउति पाकिस्तान देखाएको थियो, बिमस्टेकमा उनीहरूले त्यत्रो बिना नचाहनु पछाडिको कारण के छ भने थाइल्यान्डसँग अलरेडी फ्री ट्रेड एग्रिमेन्ट छ, आसियानसँग आसियान इन्डिया प्लस अलरेडी छ। अब उसले जे सुविधा पाउँछ भने हामी त्यहाँ कुदेर गएको उसले अलरेडी पाइसकेको छ, उसलाई हतार छैन अनि उसले हतार गर्दैन। त्यसले गर्दाखेरि हाम्रो क्षेत्रमा चाहिँ रिजनल कोअपरेसन नबढेको। तर पनि त्यसो हुँदाहुँदै पनि हामीले जाँचमा चाहिँ के भन्नुपर्छ भने यी दुवैका हामीलाई उपादेयता छ, हामीले चाहिँ आफ्नो रिजनल इन्टर रिजनल कोअपरेसनहरू चाहिँ बढाउनुपर्छ, किनभने त्यसमा हाम्रो स्वार्थ जोडिएको छ। यदि चाहिँ अहिले हामी विश्व बजारबाट बाहिर छौँ होइन, इन्टिग्रेटेड भएन, हाम्रो सामानहरू पुगेन, ट्रेडको कस्ट बढ्यो, इन्भेस्टमेन्टको कस्ट बढ्यो, जति पनि अब यहाँ चाहिँ बाइलेटरल ट्रिटी गऱ्यो, इन्डियासँग गऱ्यो वाद विवाद हुन्छ होइन, तपाईँ बिप्पा गऱ्यो रोक्यो, पिटिए गऱ्यो, पिटिए भनेको पावर ट्रेड एग्रिमेन्ट होइन, यहाँ जोक पनि छ, कोही कहता है पिटिए, कोही कहता है मत पिटिए भन्ने हुन्छ नि, मत पिटिए भने नकुट्ने भने कि पिटिए भने पावर नगर्ने। अब त्यस्तो हाम्रो भावनाले यदि रिजनल एग्रिमेन्ट गर्नु हो भने ट्रान्जिटकै पनि, ट्रेडको पनि, इन्भेस्टमेन्ट जोनको पनि यदि रिजनल गर्नु कन्ट्रोभर्सी कम होला, कुसन पनि होला। ट्रान्जिट एग्रिमेन्ट बाइलेटरल उसले उल्लङ्घन गरेर नाकाबन्दी भयो नि, त्यो बेला यदि रिजनल भयो भने अरूको पनि अलिक बल पुग्न त पुग्दैन, त्यो पनि थोरै बल चाहिँ हुन्छ। त्यस कारणले हामीलाई यो रिजनलको उपादेयता छ। फेरि अहिले संसार चाहिँ मैले तपाईँलाई डिजे भन्छु, डिजेले चाहिँ म्युजिक बजाउन छोड्या हुनाले फ्री मार्केट, इन्डिपेन्डेन्स, ग्लोबलाइजेसन, के अरे इन्टरडिपेन्डेन्स, ग्लोबल भिलेजको मार्केट डिजे बज्न छोड्या हुनाले यतै उति बलिउड चाङचाङ चुङचुङ सुन्नुपर्ने हुन्छ हामीले होइन, जे बजाउँछ म्युजिक उताको म्युजिक सुन्न बज्न छोड्यो। त्यस कारणले त रिजनल कोअपरेसन बाइलेटरल के के ल्याउँछ त्यो गर्नुपर्ने हुन्छ होइन। त्यही कुरा। कति छ समय भन्नुहोस् है, त्यो अनुसार भन्छु। इकोनोमिक डेभलपमेन्टमा एक पोइन्ट भन्छु ल, तपाईँ हामीले बुझेको इकोनोमिक डिप्लोमेसी र अहिले गर्नुपर्ने इकोनोमिक डिप्लोमेसी फरक छ, त्यति हो। मैले त्यो भनेको कसरी भन्छु भने अहिले हामीले गरेको चाहिँ के भन्छौँ भन्दाखेरि मैले पनि त्यही गरेर आउन चाहिँले के गरिस् भन्नु होला, मैले पनि त्यही गरेँ, त्यही बेला त्यही बुझेको थिएँ त्यही गरेँ होइन। अब हामीले चाहिँ के छ भने ट्रेड, इन्भेस्टमेन्ट, टुरिज्म अथवा लेबर अथवा फरेन एड 5-6 वटा सेक्टर राखेर तिनीहरूलाई चाहिँ प्रमोट गर्ने भने that is commercial diplomacy, that's not economic diplomacy. त्यो भनेको के हो भने ट्रेड एन्ड कमर्स डिप्लोमेसी त संसार थियो, इन्भेस्टमेन्ट ल्याउने, ट्रेड आफ्नो बढाउने, टुरिस्ट बढाउने, अलिअलि त्यो गर्ने, यस्तो लेबरको थोरै छ होइन। इकोनोमिक डिप्लोमेसी भनेको it's about outward oriented economic policy, बाहिरबाट कसरी फाइदा लिने होइन। किनभने अहिले तपाईँले मैले बुझ्ने गरी भन्यो भने नेपालको चाहिँ लगभग $20 बिलियन वर्षको बाहिरबाट आउँछ, 20 billion, $20 billion huge source हो नि नेपाल जस्तो कन्ट्री जसको जिडिपी 30-40 छ होइन, भनौँ न, भनिदिनु 15, 17-18 खरबको चाहिँ नि बजेट बनाउँछ, त्यो बजेटको भन्दा ठुलो साइजको चाहिँ नि तपाईँको बाहिरको सोर्स अफ इन्कम चाहिँ नि हामीले नेपाल कन्ट्रीमा गभर्मेन्टको सोर्स, बजेट गभर्मेन्टको भागले थोरै देखियो, तर देशको सोर्स चाहिँ नि तपाईँको 20 बिलियन छ, 15-16 बिलियनको तपाईँको इन्भेस्टमेन्ट आउँछ, करिब 2 बिलियन एक्सपोर्ट पुग्यो, 1 बिलियनको लगभग चाहिँ नि त्यो आउनु इन्भेस्टमेन्ट आउँछ, टुरिज्म इन्कम छ 2 बिलियन जति एड आउँछ, कता 20 बिलियनको छ। त्यो that is त्यो that comes to us not because of our economic diplomacy but despite the poor state of economic diplomacy, despite यस्तो झोर इकोनोमिक डिप्लोमेसी हुँदा पनि यति पैसा आइरहेको छ क्या, त यसलाई ट्रिमेन्डस बढाउने चान्स छ। त्यो भनेको के के रेमिटेन्स त बरले सेचुरेसन अलिअलि बढ्ला, त्यो पनि त्यसमा पनि बढ्छ, रेमिटेन्स बढ्ने पनि दुई चार ठाउँ छ। के छ भने जस्तै अहिले हामीले लेबर अन the cheap भन्छु मलाई, चिप भने सस्तो मान्छे पठाइदिन्छौँ क्या, सस्तो 3D 3C jobs, 3D भनेको सुन्नुभएको छ तपाईँले है, 3 dirty dangerous difficult, 3D भने पुरुषलाई अरे, 3C भने महिला, क्लिनिङ कुकिङ केयरिङ होइन, त्यो तिनीहरू पढाउँछु, त्यो सस्तोमा पढाउँछौँ। त्यही चिज श्रीलङ्का, फिलिपिन्स, अरू इभन बङ्गलादेशले पनि चाहिँ हायर सेक्टरमा क्या, तपाईँ if you're अलिकति जाने भयो, अङ्ग्रेजी बोल्ने, काउन्टरमा बस्ने, ब्याङ्कमा बस्ने, एयरलाइन्समा बस्ने, त्यो मान्छे काम गर्ने पैसा पनि धेरै कमाउँछ, म्यानिपुलेसन चिटिङ पनि हुँदैन, यहाँ डलर पनि धेरै पठाउँछ नि। त्यो स्किलिङ गरेर माथिल्लो सेक्टरमा चाहिँ नि जानुपर्छ भन्ने त्यसमा पनि छ चान्स अझै, कन्ट्री डाइभर्सिफाई पनि छ, तर त्यसमा मोरलेस सेचुरेट छोडिदिनु, त्यसलाई चाहिँ त्यत्रो पैसा आइरहेकोलाई साह्रै असन्तुष्टि हुनु पनि भएन होइन, कति जति पनि नपुगे जस्तो हुन्छ। फेरि यो अब आफ्नै देशमा पनि मान्छे चाहिरहेको छ, त्यस कारणले बाहिरै पठाउने रणनीति गर्नु पनि ठिक भएन भन्ने पनि एउटा थ्योरी छ अघि भनेको अनुसार। तर इन्भेस्टमेन्टमा त चाहिँ नि बढाउने ट्रिमेन्डस चान्स छ। इन्डिया चाइनाको बिचमा भएको यत्रो मार्केट कन्ट्री, यत्रो पपुलेसन। अब आज बिहारको इलेक्सन हुँदैछ, त्यहाँ कति भोटर छ थाहा छ? बिहारमा 8 करोड 75 लाख त भोटरै छ, 8 करोड होइन। बिहारको 13 करोड पपुलेसन, युपीको 20 करोड पपुलेसन, बङ्गालको 8 करोड पपुलेसन, 40 करोड मान्छे वरिपरि ती यति भित्रै मान्छे यति आर्म्स लेन्थमा भने तिनीहरू मान्छेलाई भोलि त्यहाँ फोकस गरेर नेपालमा बनेको चिज हारालुच हुने चिज बनाउनु तपाईँले भयो भने त कति चिज जाने सक्ने चान्स छ होइन। होइन, त्यो चिजहरू हामीले चाहिँ त्यहाँनिर गर्न सक्यौँ भनेदेखि त्यो चिजहरूलाई चाहिँ नि बढाउ, त्यसको लागि इन्डिया र चाइनाको चाहिँ नि जुन इकोनोमिक ग्रोथ हो, उनीहरू चाहिँ नि फास्ट इकोनोमिक ग्रोथमा कुद्ने, हामी चाहिँ स्लो मुभिङ इकोनोमी भयो नि। त अलिक मैले यस्तोबाट भन्ने गर्दा त किताबमा लेखाएको छु, त्यस कारणले फेरि दोहोरिए जस्तो लाग्ला, तपाईँले पढ्नु पनि भएको छ। उड्दो ड्रागन र कुद्दो हात्तीको बिचमा चाहिँ नि बिस्तारै हिँडेको कछुवा भयौँ हामी। अलिक खरायो जस्तो हुनुपर्छ, दायाँ बायाँ हेरेर फुत्ता फुत्ता हात्ती मात्रैतिर हेर्ने होइन, कहिलेकाहीँ ड्रागनतिर पनि हेर्ने, कुद्ने चाहिँ नि अलिक फास्ट इकोनोमिक ग्रोथ चनाखो हुनुपर्छ भन्ने किसिमले मैले त्यो गर्न सक्दाखेरि इकोनोमिक डिप्लोमेसी इन्डिया र चाइनाबाट गेन अटोमेटिक स्पिल ओभर हुँदैन, हामीले तरिका साथ त्यहाँ ल्याउनुपर्छ। त्यस्तो खालको पोलिसिजहरू अघि मैले भनेको क्लिन ग्रिन ई कम होइन, लाइट हाई भ्यालु, त्यस्तोतिर knowledge based, information based, AI powered यस्तो चिजहरूमा चाहिँ हामी जानुपर्ने हुन्छ। त्यो इकोनोमिक डेभलपमेन्ट त्यो त्यहाँ जानलाई यो अहिलेको एउटा सिद्धान्त छ नि, तपाईँहरूले सुन्नुहुन्छ नि, हिजोसम्म तपाईँले जे जे गरिरहनु भएको थियो आज र भोलि पनि त्यही गर्नु भने भोलि पनि त्यही मात्रै पाउनुहुन्छ जो हिजो र आज पाउनु भएको थियो, हो कि नि? यो त हो नि, गर्ने चाहिँ यति काम चाहिँ उति चाहे त हुँदै हुँदैन नि, अब फरक ढङ्गले गर्नुपर्ने हुन्छ। That is what is economic diplomacy भनेको। त्यो हामीले फरक ढङ्गको policy, new generation transformative economic diplomacy चाहिएको छ, जो भनेको out smart oriented economic diplomacy। एलडिसीबाट ग्रेजुएटहरू कसरी फाइदा लिने, इन्डिया चाइनाबाट कसरी लिने, अहिले नयाँको चेन्जबाट कसरी लिने, नयाँ चाहिँ नि एआई सिआई टेक्नोलोजीको ग्रोथहरू भइरहेको छ त्यसलाई कसरी फाइदा लिने भन्ने खालको कुराहरू चाहिँ यसको बढी हो। न कि चाहिँ नि एम्बेसीमा लगेर चाहिँ प्रोडक्ट रुममा राखेर एकचोटि चाहिँ त्यहाँ गएर आउनुहोस् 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 किन्नुहोस् किन्नुहोस् 5 रुपियाँको एउटा अन्डा भनेर मात्रै बिक्री हुँदैन, हुन्छ त्यो पनि त्यो गर्नु चाहिँ पर्छ होइन। तपाईँको इकोनोमिक डिप्लोमेसी भनेको मैले बुझेको के हो भने तपाईँसित बेस्ट पोलिसी छ, हामी फरेन इन्भेस्टमेन्ट ल्याउन चाहन्छौँ, बेस्ट पोलिसी छ नि। अब एकदम इन्भेस्टरलाई इन्सेन्टिभ दिएको छ, तपाईँको ट्याक्सको हलिडे दिएको छ, तपाईँको त्यही वान विन्डो सिस्टम छ, इन्भेस्टमेन्ट बोर्ड गठन भएको छ, अब इन्डिया चाइनाको बिचमा छ, सस्तो लेबर छ होइन, के मात्रै क्लाइमेट राम्रो छ, टेम्परेचर जोन मिल्छ, अब के मात्रै मिल्दैन नि। But do the investors know? हामीलाई त थाहा छ, हामीलाई त थाहा छ। तर एउटा के छ तपाईँलाई के हुन्छ नि, अलि रमाइलो गऱ्यो भन्ने भने बुझ्नु सम्झिनुहुन्छ भनेर भने यो चाहिँ मैले एउटा मान्छे सिनेमा अलि गाउँ गाउँको कुरा अलि पहिले पहिला सिनेमा हेर्न गएछ। सिनेमा हेर्न गएपछि त्यो अगाडि थर्ड क्लास भन्ने हुन्थ्यो क्या, थर्ड क्लासमा बसेको अगाडिपट्टि स्वाट बाघ आएछ, पटुकाबाट स्वाट खुकुरी झिकेछ क्या उसले, बाघ आयो भनेर। अन्त ए मलाई यो सिनेमाको बाघ हो के डराएको छ, त्यो त मलाई पो थाहा छ, बाघलाई थाहा हुनु पऱ्यो नि भन्थ्यो अरे क्या होइन, मलाई पो बाघ छ भने बाघलाई थाहा छ भनेर सोध्थ्यो अरे उसले होइन। त्यस्तै हामीलाई पो थाहा छ यो इन्भेस्टमेन्ट गर्न खोजेको छ, नेपाल त बेस्ट हो, उसलाई थाहा हुनु पऱ्यो। Potential investors, potential tourist, potential चाहिँ नि एक्सपोर्टर्स जो छ त्यो जो चाहिँ तिनीहरूलाई त्यहाँ रिच आउट हामी कसरी गर्ने, तिनीहरूलाई त थाहा त छ नेपालले त राम्रो त गरेको छ होला, तर अब उनीहरूले थाहा त्यो हो इकोनोमिक डिप्लोमेसीको ट्रेडिसनल काम, प्रमोसनलाई इ कमर्स डिप्लोमेसी, त्यसको लागि चाहिने नेगोसिएसन गर्ने, त्यहाँ रिच आउट गर्ने, प्रमोसन गर्ने। तर त्योभन्दा बढी पोलिसीले गर्छ नि ती जम्मै चाहिँ तपाईँले हेर्नुहोस् 2047 48 1990मा हामीले लिएको पोलिसीको डिभिडेन्ड तपाईँमा हामीले अहिले खाइरहेछौँ होइन। तपाईँले चाहिँ नि फ्रिली चाहिँ नि ब्याङ्कहरू आउन दिनुभयो, अहिले सरकारी ब्याङ्कमा चाहिँ लाइन लगाएर टोकन लिएर सोर्स लाउनु पर्थ्यो पैसा सिक्नुलाई, आफ्नो पैसा सिक्दा मैले सोर्स लगाएको मलाई प्रब्लम, मैले खाता टेलिफोन लिँदाखेरि मैले चाहिँ सञ्चार मन्त्री कहाँ अर्को मान्छे पुगेर सोर्स लाएर तोक लाएर टेलिफोन लिएको। टेलिफोन लिँदाखेरि can you imagine we were in that kind of रेजिममा थियौँ। टेलिफोन लिँदाखेरि तोक लाएर तोकको कागज अहिले पनि छ पैसा त, त्यो तोक लगाएको गृहमन्त्रीबाट एक त्यतिखेर महिला कुनै के सङ्गठनको उहाँ हुनुहुन्थ्यो, मेरो साथी जसले लिइदिनु, महिला सङ्गठनका सदस्य फलानुको नाम एक तोक जोडिदिने भनेर तोक लगाएर चाहिँ फोन लिनु पर्थ्यो क्या। त भनेपछि अहिले त्यो डिभिडेन्ड हामीले कहाँ यत्रो एयरलाइन्सहरू प्राइभेट सेक्टर खुल्यो, ब्याङ्क खुल्यो, स्कुल कलेजहरू खुले, सारा संसार विदेशहरू पुग्यो त्यो। त त्यस्तो ट्रान्सफर्मेटिभ पोलिसिजहरू गऱ्यो भने चाहिँ तपाईँको you will jump अघि मैले भनेको एरियामा, होइन भने जे पहिले गरिरहनु भएको थियो त्यही गरिरहनु, त्यही मात्रै पाउनुहुन्छ भन्ने चाहिँ सिद्धान्त छ। क्लाइमेटको चाहिँ थोरै भन्छु म, किन अब यहाँ तिनवटा चारवटा इस्यु रहेछ। कति टाइम छ भन्नु त? छ ए तपाईँहरूसँग छ भने मलाई त भन्नु मजा लागिरहेछ। क्लाइमेटको चाहिँ के हो भने तपाईँहरूले चाहिँ यति थोरो टाइममा भन्न सक्ने कुरा चाहिँ के हो भने हामीहरूलाई चाहिँ नि साइन्सले के बताइदियो भने साइन्सले बताइदिएको कुरा चाहिँ प्रमाणित भयो। साइन्सले हामीलाई के बताइदियो भने जसमा इन्टर गभर्मेन्ट प्यानल क्लाइमेट चेन्जका रिपोर्ट एसेसमेन्ट सिक्स्थ एसेसमेन्ट बेला बेला आइरहेछ नि, त्यसमा भएको कुरा चाहिँ the climate change is happening, it's real, it's not fake, it's unlike somebody likes to tell it, it's happening now, there is anthropogenic effect भनेको मान्छेले गर्दा भयो हो होइन, मान्छेको इफेक्ट पनि त्यहाँ छ, आफै हुनेको लागि त केही छैन, but unless we start reversing it now or the भनौँ यसलाई क्लाइमेटलाई चाहिँ नि प्रि इन्डस्ट्रियल लेभलभन्दा सर्टेन लेभलभन्दा माथि बढ्न नदिने, 1.5भन्दा माथि बढ्न दियो भने यो चाहिँ it will become unbearable. Already this year 1.5 डिग्रीभन्दा माथि बढिसक्यो, यसपालि नाघिसक्यो होइन। त यदि गरेन भने it will become unbearable. Our planet is already experiencing biodiversity loss, इन्भाइरोमेन्टको डिग्रेडेसनदेखि लिएर क्लाइमेट चेन्जले चाहिँ नि एकदम नचाहिने किसिमका प्याटर्नहरू, रेनफलका, क्लाइमेटका, डिजास्टरका प्याटर्न जुन हामीले एक्सपिरियन्स गरिरहेको छौँ नि, यहाँ मेलम्चीमा गयो कहाँ गयो होइन, त्यस्तो चिजहरू देखाइरहेको छ। त्यस कारणले चाहिँ यो इरिभर्सिबल चेन रियाक्सन र टिपिङ पोइन्टमा पुग्नुभन्दा पहिले अलरेडी हस्तक्षेप गर्नुपर्छ। हस्तक्षेप गर्नको लागि चाहिँ चार किसिमको हस्तक्षेप चाहिन्छ क्लाइमेट चेन्ज अहिले भनेको भए विश्वमा। एउटा भनेको यो एमिसन जत्रो छ यत्रो बिघ्न गरेर हुँदैन, यसलाई घटाउनुपर्छ, नेट जिरो गर्नु पऱ्यो कति वर्षभित्रमा, फसिल फ्युललाई आउट गर्नु पऱ्यो, कोइलालाई आउट गर्नु पऱ्यो होइन। र चाहिँ जति पनि इन्डस्ट्रियल पल्युसनहरू अथवा ट्रान्सपोर्टमा घरमा तपाईँले इन्डिभिजुअली गरेको पल्युसनहरूलाई संसारले पल्युसन चाहिँ त्यो ग्रिन हाउस ग्यासेस जति इमिटिङ कुराहरू छ त्यसलाई घटाउनु पऱ्यो, जसको लागि लो कार्बन ग्रिन इकोनोमीको मोडमा चाहिँ नि सबै चाहिँ नि we should change the way we do our business, we live it. हिँड्दाखेरि पनि साइकल चढ्नु पऱ्यो कि अथवा घरमा बस्दाखेरि पनि के चल्छ, त्यो जम्मै कुराहरू यसमा आउँछ होइन। एउटा पोइन्ट त्यो एमिसन कन्ट्रोल, जसलाई चाहिँ नि अब एमिसन कन्ट्रोल प्लस मिटिगेसन भने। अर्को भनेको यसको पक्ष के भने पनि होइन, it's already inflicting damage. Some countries like Nepal we are not responsible for this much emission, but we are bearing the brunt of the climate change. They should be allowed to adapt होइन, तिनीहरूलाई एडप्टेसन गर्न पैसा चाहिन्छ, त्यसको लागि फन्ड खडा गरेर त्यो पैसा दिनुपर्छ भने अर्को तेस्रो चाहिँ नि एडप्टेसन जुनमा हामीले भन्छ नि। अब यिनै चिजलाई चाहिँ नि तपाईँले होइन यो चाहिँ नि घटाउने हो भने हाम्रो यो जिम्मेवारी कसको? यो त विश्वमा आयो, यो प्रब्लम त साइन्सले भन्यो, अब पहिले त के थियो भने अझै पनि थोरै थोरै पोलिटिक्समा बाँकी छ। पोलिटिक्सबाट साइन्सबाट पोलिटिक्समा, पोलिटिक्सबाट फाइनेन्समा, डिप्लोमेसी, डिप्लोमेसीबाट फाइनेन्समा घुमिरहेको छ नि अहिले त यो चलिरहेको छ। त्यस कारणले यो चाहिँ नि यो जिम्मेवारी बोक्नु पर्यो, त्यो जिम्मेवारी कसको भन्ने यसको इस्यु हो, मेन इस्यु कसको, हु is responsible. तपाईँ यहाँ बाहिर जाँदाखेरि एउटा चाउचाउको खोल भेट्नुभयो, त्यो चाउचाउको खोल चाहिँ नि उठाउनु पर्ने जिम्मा कसको? एकछिनको लागि भनौँ न, बडा गहिरो कुरो छ नि। त्यो जसले खाएर फालेर हिँड्यो त्यो हो कि कहाँ पुग्यो कहाँ पुग्यो, त्यो त होइन, खाएर हिँडिसक्यो चाउचाउको, त्यसलाई कहाँबाट समातेर लिएर आउने हो कि भनौँ न। खाएर हिँडिसक्यो फोहोर फाल्यो नि, त्यही इमिसन भने त्यही हो, त्यसलाई लिने कि त्यहाँ बेच्ने पसल चाउचाउ बेचेर त्यहाँ बेचेछ नि, त्यसले बेचेर यहाँ फालेको त, नत्र यहाँ यता चाउचाउ ल तँले तिर, त्यसो भए त्यो तेरो उठाएर त्यसले भन्ने हो कि हामीले यत्रो कर तिरिरहेको छ नगरपालिका, यहाँ चाउचाउ छ बुढाले जाने यहाँ किन तिर्ने भन्ने हो कि होइन। चाउचाउ बेचेर प्लास्टिकमा हालेर सडक उत्पादन गरेर फाइदा खाने त्यो उहाँ बस्ने विनोद चौधरी अर्को को होइन, त्यसले पो तिर्नुपर्छ, उसले हो भने पैसा खाने त। यो जम्मै हामीलाई यस्तो गर्ने बानी सिकाउँछ उसले, त्यो त त्यो कष्ट उठ्ने उसले बेलार उसले तिर्नु, उसको जिम्मेवारी लिनुपर्छ भन्ने यस्तो हुन्छ क्या। यो बुझ्नु भने कसरी बुझ्नुहुन्छ भने क्लाइमेट चेन्जमा यत्रो विकास गरेर भनेर उनीहरूले पोल्युट गरेर संसारलाई यत्रो बनायो, उनीहरू चाहिँ आफू विकास गर्ने, हामीले विकास गर्ने बेला चाहिँ तेरो यो हुँदैन हुँदैन ग्रिन स्ग्रिन या भनेर अड्काइदिने, कस्ट बढाइदिने, त्यो हुँदैन भने इन्डिया चाइनाको भनाइ त्यो छ। डेभलपिङ कन्ट्रीमा पनि तिनीहरूको भनाइ छ, त्यो हामी चिन्दैनौँ। त्यस कारणले यसलाई सल्भ गर्नलाई के ल्यायो भने पोल्युटर्स मस्ट पे, तर किनभने यो चाहिँ यो कमन रेस्पोन्सिबिलिटी त हो, तर डिफ्रेन्सिएटेड हो। किनभने दुईवटा आधारमा, एउटा चाहिँ नि जसले यो गरेको छ त्यसले तिर्नुपर्छ, अर्को जोसित तिर्ने क्षमता त्यसले तिर्नुपर्छ, एबिलिटी टु पे। तपाईँ चारजना साथी खाना जानुभयो, खाजा खाउँ भन्यो भने जसको गोजीमा पैसा छ त्यसले तिर्छ, नभएकोले कसरी तिर्छ? नभएकोले तिर्दै तिर्दैन होइन। जो अलिक पैसा बोकिरहेछ खल्तीमा बाउले मजाले पठाइदिने हुन्छ नि, त्यसकोले तिर्छ होइन। अथवा जो कमाउने जबमा चाहिँ चारजना मध्ये तिनजना, एकजना जबमा छ, तिनजना चाहिँ अहिले हल्लिएर भर्खर नोकरी खोज्दै हुनुहुन्छ, त्यो जबवाले तिर्नु पऱ्यो, एबिलिटी टु पेले तिर्छ नि। यिनै सिद्धान्तहरूको आधारमा यो चलेको छ। अब त्यसमा चाहिँ के आयो भने जब युएनएफसिसी 1992मा आयो, त्यसपछि धेरै वर्ष नेगोसिएसन गरेर 1992 2005मा गएपछि हामीले एउटा के भने क्योटो प्रोटोकल भन्ने निकाल्यौँ। त्यो क्योटो प्रोटोकलको काम के थियो भने इन्डस्ट्रियलाइज कन्ट्रीहरूको एनेक्स 1मा एपियर गर्ने कन्ट्रीहरूले चाहिँ यति यति इमिसन घटाउनु पर्ने बाइन्डिङ टार्गेट थियो। बाइन्डिङ भनेको तिमीहरूले चाहिँ नि यति वर्षभित्र यति घटाउनु पर्ने। एक त त्यो क्योटो प्रोटोकल चाहिँ लागु हुनलाई 2-4 वर्ष 5-3 वर्ष त्यसै लाग्यो, त्यसपछि त्यो सकिँदा सकिँदा तिनीहरूले त्यो फुलफिल कसैले पनि गरेनन्। तर तिनीहरू पछि झस्किए, त्यसपछि तिनीहरू के भने ए यो बाइन्डिङ टार्गेट खतरा हुँदो रहेछ, अब चाहिँ यो बाइन्डिङ टार्गेटमा नजाने भनेपछि प्यारिस एग्रिमेन्टमा पुगेपछि के हो भने नन बाइन्डिङ ट्यारिफ। तपाईँले हेर्नुहुन्छ भने प्यारिस एग्रिमेन्टको एउटा मेन पोइन्ट के हो भने तपाईँले क्लाइमेट चेन्ज त कतिले पढ्नु भएको छ नि, यो लेभलले बुझिने गरी अलिक भन्दैन सबैले होइन। त्यसमा के ल्याएको छ भने एउटा चाहिँ नि एनडिसी भन्छ, यो नेसनल्ली डिटर्मिन्ड कन्ट्रिब्युसन। अझ त्यसको सुरुमा आइएनडिसी भन्थ्यो त्यसलाई, जहाँ प्यारिस एग्रिमेन्टमा आइएनडिसी छ, इन्टेन्डेड नेसनल्ली डिटर्मिन्ड कन्ट्रिब्युसन। त्यो भनेको के हो भने कुनै कन्ट्रिब्युसन नगर्ने, आफूलाई मलाई जति मन लाग्छ त्यति गर्छु भने हो त्यो छोटकरीमा बुझ्नु न। मेरो आफ्नो भोलिन्टरी कन्ट्रिब्युसन हो, मलाई मन लाग्यो भने तपाईँले यहाँ अलिकति एउटा चन्दाको बाकस राखिदिनु हो भने मलाई हाल्न मन लाग्यो हाल्छु, नहाले हाल्दिनँ भने हो त्यो छोटकरीमा त्यति नै हो। त्यसको चाहिँ के भन्छ भने म आफै गर्छु, आफै डिक्लेयर गर्छु, आफू पनि आफ्नै एउटा प्रोजेक्ट बनाउँछु, म यसरी कटाउँछु भनेर आफूले भने आफैले डिक्लेयर गरेर आफूले इन्टेन्ट आइएनडिसी गर्ने। त्यो ओहो यो पो सजिलो रहेछ भनेपछि अमेरिका चाहिँ पहिलोचोटि चाहिँ नि क्योटो प्रोटोकलबाट पस्दै नपसेको, क्लाइमेट चेन्जको युएनएफसिसीबाट बेला बेला निकाल्यो, अहिले पनि निक्लिरहेको छ नि। त्यो बेला हतार हतार अमेरिकाले पहिलोचोटि गरेर त्यो तपाईँको त्यो 5 वर्षपछि प्यारिस एग्रिमेन्ट लागु होला भनेर 5 वर्षको पिरियड आएको थियो इन्फोर्समेन्टको लागि। एक वर्षभित्रमा त्यो सबै नम्बर अफ कन्ट्री पुग्यो, किनभने केही छैन कमिटमेन्ट, केही लिनु पर्दैन भनेपछि चाइनाले सबभन्दा पहिला चाइनाले गर्यो, एक महिनाभित्र चाइनाले गर्यो। चाइना सबभन्दा ठुलो, उसले केही तिर्नु नपर्ने कि आफूले भनेको। हुन त चाइनाले अहिले लिड गरेको छ, इभीमा धेरै देखिन्छ, सोलरमा पावर देखिन्छ। तपाईँले चाहिँ नि क्लाइमेट फ्रेन्डली पोलिसीहरूमा अब हामी जम्मै नेपालमा इभी त चाइनाकै देख्छौँ नि होइन, त उनीहरूले त्यो धेरै कुरो ट्रान्सफर्मेटिभ गर्छ। त्यो बेला चाहिँ उनीहरूले गरेर त्यो पोलिटिक्स के हो भने उनीहरूले चाहिँ नि आफूले कमिटमेन्ट गर्नु नपर्ने र त्यो गर्ने। त्यसमा पनि हामीले किन मानेको, हामी जस्तो कन्ट्रीहरूले लिस्ट डेभलप्ड, ल्यान्डलक्ड अथवा जो चाहिँ नि small country, vulnerable, climate affected कन्ट्रीहरू छ तिनीहरूले मानेको किनभने होइन कमसेकम उनीहरूले देखाएको टार्गेट त फुलफिल गरेर हामीले केही गरेन भने सेमिङ गरेर तिमीले यो गर्छु भनेको थियो त फसिल फ्युल हटाउँछु भनेको थियो, खोइ के गर्यो होइन, नेट जिरो गर्छु भनेको थियो कहाँ पुग्यो, तिमीले आफैले भनेको मैले भने होइन यो चाहिँ कोल हटाउँछु, अहिलेसम्म कोल बेचिरहेको छु तिमीले भन्न पाइने भयो नि हामीले। त्यसको लागि हामीले उनीहरूलाई त्यो मानेको क्या। त्यो अहिले चाहिँ त्यस्तोमा चाहिँ के भन्छ भने एनडिसी भनेर आफ्नो देशको हामीले नेपालले तेस्रो पठाइसक्यौँ। तेस्रो पठाउँदाखेरि हामीले के भने हामीले गरेको काम थुप्रै छ, आफ्नो केस सो गर्ने त हो नि, सो केस गर्ने आफूले गर्ने, हामीले गरिरहेको छौँ नि। हामीले थुप्रै यत्रो जङ्गलको कभर 40% पुऱ्याएको छौँ, त्यसले चाहिँ नि सबैको हावापानी स्वच्छ चाहिँ लङ्स, पृथ्वीको लङ्सै चाहिँ नि छ। हिमालमा चाहिँ नि अब यत्रो मेल्टिङ सेल्टिङ भइरहेको छ, तर हामी एन्ड अप बिङ के अरे चाहिँ नि अब इम्प्लिमेन्टिङ what others negotiate. ठिक छ, त्यहाँ पनि हामी चाहिँ के छ भने हाम्रो चाहिँ फोकस केमा हुन्छ भने हामीलाई एडप्टेसन गर्न पैसा चाहियो, क्लाइमेट फाइनेन्सिङ भने यत्रो पैसा खडा भइसकेको चाहिँ वर्षको 100 बिलियन डलर चाहिन्छ अहिले होइन, त्यो चाहिँ नि 35मा त 200 बिलियन चाहिन्छ, 1 ट्रिलियन नै झन्डै चाहिन्छ, 1 पोइन्ट कति ट्रिलियन चाहिन्छ। अहिले 100 बिलियन चाहिन्छ, 100 बिलियन भर्खर भर्खर टार्गेट पुगेको छ। त्यो पैसा त जम्मा भयो, त्यो पैसा हामीलाई आउने कसरी? त्यो चाहिँ इजी एक्सेस हुनु पऱ्यो, सजिलो तरिकाले इजियर टर्म्समा आउनु पऱ्यो भन्ने चाहिँ हाम्रो पोलिटिक्स हो। त्यसमा चाहिँ हामीले चाहिँ के हुन्छ भने त्यसमा चाहिँ अब हामीले अलिकति अपिलिङ कुरा गर्नको लागि के भन्छ भने क्लाइमेट जस्टिस न्याय हुनु पऱ्यो। के हामीले गर्दा लस एन्ड ड्यामेज, हाम्रो अलरेडी क्षमता चाहिँ नि लस भइसक्यो, त्यसको चाहिँ फिर्ता बनाउनु पऱ्यो भने लस एन्ड ड्यामेजको फन्डै स्थापना गरेर त्यसबाट पनि त्यसको पैसा, त्यो पनि पैसा आउनु पऱ्यो। त्यो विभिन्न फन्डहरू थुप्रै विन्डोहरू छ। अब तपाईँ ग्रिन क्लाइमेट फन्ड, त्यसपछि चाहिँ नि के अरे देखि लिएर तपाईँको एलडिसीको टेक्नोलोजी फन्ड छ, एडप्टेसन फन्ड, ती जम्मै फन्डहरूबाट पैसा कसरी लिने, अन्ततोगत्वा कसले तिर्ने र कसले लिने भन्ने नै हो यसको कुरो चाहिँ। त्यो अहिलेको डिप्लोमेसी भनेको क्लाइमेट नेगोसिएसन भनेको कसले तिर्ने र कसले फाइदा लिने भनेको। त्यस कारणले हामीहरूले जुन यो सगरमाथा डायलग पनि एक्लै गर्न सकिँदैन, तर हामीले गरेको कुरो पनि यथेष्ट सोकेस गर्न सकिएन र आफ्नो प्लाइट पनि हिमाल मेल्टिङ भइरहेछ, ग्लेसियर मेल्टिङ भइरहेछ, मान्छेहरूलाई त्यो भइरहेछ, डिजास्टर बढिरहेछ होइन, तलको जनावरहरू माथितिर सरिरहेछ, बायोडाइभर्सिटी लस भइरहेछ, यस्तो कुराहरू हाम्रो प्लाइट भन्छ नि, त्यो प्लाइटलाई यथेष्ट हाइलाइट गर्न पाइएन र गरेको कुरा पनि गर्न पाइएन भने त्यो देखाउनको लागि हामीले सगरमाथा डायलग गरेर त्यो सगरमाथा डायलग नै यस्तो खालको डायलग गर्नुपर्छ, नामै यस्तो गर्नुपर्छ भन्ने समेतमा मेरो पनि किताबमा पनि लेखेको छु मैले, यो डायलगको कन्सेप्ट हुँदा पहिले नै किताबमा पनि लेखेको कुरा हो, हामीले भनेको थियो, त्यस कारण त्यो गरियो। तर के छ भने हाम्रो एक्सेप्ट अझै पनि भइसकेको छैन। जस्तै प्रेसिडेन्ट बाइडेनले यो जानुभन्दा लास्ट अगाडि एउटा क्लाइमेटको समिट गरेर 24 कन्ट्रीहरूलाई बोलाएको थियो, उसले क्लाइमेटमा धेरै काम गर्ने कन्ट्रीहरूलाई, हामीलाई बोलाएन। जबकि हाम्रो त हिमाल त चाहिँ भनौँ न धेरै चाहिँ नि असर परेको मध्येमा त हिमाल पनि छ नि, ग्लेसियर भने त नेपालमै छ धेरै जसो, हिमालमै छ धेरै जसो त। त्यस कारणले स्नो पर्माफ्रोस्ट मेल्टिङ जुन छ त्यो छ, त्यस कारणले त्यो अलिकति हामीले गरेर त्यसमा चाहिँ नि हाम्रो एजेन्डालाई हाइलाइट हुन त म एलडिसीको चेयरम्यान हुँदाखेरि गरिब गुरुवाको अध्यक्ष भन्थेँ मैले, गरिब क्लबको अध्यक्ष भन्थेँ म आफूलाई, म चाहिँ वर्ल्डको ग्लोबल चेयरम्यान हुँदाखेरि अहिले पनि छ नेपाललाई चेयर पनि छ। त्यो बेला चाहिँ दुईवटा त्यो चेयरम्यानसँग चाहिँ नेगोसिएटिङ चेयर पनि एलडिसीको चाहिँ नेपालले गरेको। त्यो बेला चाहिँ हामीले एलडिसीको बिहाफबाट नेगोसिएसन गर्दाखेरि हामीले सर्टेन कुराहरू चाहिँ नि अब त्यो र नेपालको पोइन्टहरू त्यो बेला घुसाएको भनेको अलिकति हाम्रो माउन्टेनको एजेन्डा होइन, लाइभलीहुडको एजेन्डा, जस्टिसको एजेन्डा, यस्तो चिजहरू हामीले त्यहाँ घुसाएको छौँ। अलिकति यो सगरमाथा डायलग टाइपको गरेर अब त्यहाँ के हुन्छ क्लाइमेटको अब अहिले हुँदैछ नि, त्यसमा पोलिटिक्स छ, हेर्नुहोस् तपाईँले बुझ्नुपर्ने। अब यति भनेर अनि यो क्लाइमेट सक्यो किन तपाईँलाई त्यत्रो बेला टाउको पनि दुखाउनु परेन, अहिले जाँचमा तयारीको लागि हो यो, तर बुझ्यो भने घाटे छैन। त्यो के हो भने तपाईँको अघिल्लो दुईवटा कोप कहाँ कहाँ भएको छ त्यसको पोलिटिक्स त्यो बुझ्नु पनि बुझ्छ। अघिल्लो दुईवटा कोप भनेको योभन्दा अगाडि एजरबाइजन, त्योभन्दा अगाडि चाहिँ नि युएई भएको थियो होइन, युएई भएको थियो। त्यो दुइटै oil producing oil producing oil country, तेल प्रड्युसिङ, उनले एजेन्डा हाइज्याक गरे हो त्यो दुइटाले। त्यो त्यहाँ बुझेर ब्याङ्कहरूको सिएस, तपाईँहरू कोही ब्याङ्कमा काम गर्नु भने ब्याङ्कको सिएसआर भन्छ नि, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, यसो काम छ पोजिटिभ काम गरिदिएपछि बाहिरतिर नराम्रो हुन्छ, उसले त्यो काम गरेको त्यो त्यहाँ ल्याएर खुवाएर पियाएर नाचेर उफ्राएर गिटार पेभलिन सेभलिन राखिदिएर सबै चाहिँ भनेपछि उसका आफ्ना मान्छेलाई लबिङ गरेर फसिल फ्युल चाहिँ नि निक्लेला भन्ने छिटो फेज आउट गर्ला भनेर उसले त्यो एजेन्डा क्याप्चर गरेर हेर्नुहोस्, त्यत्रो पोलिटिक्स छ त्यहाँ। अब अहिले पनि यो चाहिँ नि तपाईँको अब जियोग्राफिक रोटेसनबाट जान्छ हेर्नुहोस्, जियोग्राफिक रोटेसन जाँदाखेरि तपाईँको यसपालि चाहिँ ल्याटिन अमेरिकाको पालो थियो। ल्याटिन अमेरिकाको सबभन्दा ठुलो तेल प्रड्युसिङ कन्ट्री कुन? भेनिजुएला। भेनेजुएलाको त अब विभिन्न कारणले उसको पोलिटिकल कन्डिसन राम्रो छैन, उसलाई कसैले त्यसपछि इक्वेटर यत्रो सानो कन्ट्री, दुईवटा देश छ उसको। अब ब्राजिल चाहिँ नि विश्वको ओपेकको मेम्बर छैन, तर among the 10 largest oil producing country Russia जस्तै हो। एक त उसले चाहिँ बायोडिजल बायो फ्युल दुनियाँ चाहिँ उसको बेच्नु छ, उहाँ चाहिँ नि के अरे एमाजोनको चाहिँ नि कुरा देखाउनु छ, आफ्नो सोकेस गर्नु छ, उसले चाहिँ त्यहाँ लगेको छ। उसले पोलिटिक्स हाइलाइट एजेन्डा गरेर यसको चिजलाई चाहिँ तपाईँहरूलाई सारा मान्छे त्यहाँ 3-4 थरी वालाहरू भन्छु म, वाला भन्छ। वाला भनेको के हो भने त्यो जस्तै बेले भन्ने सहरमा वाला भनेको एउटा चाहिँ यो इन्भाइरोमेन्टवालाहरू जान्छ। इन्भाइरोमेन्टवालाले चाहिँ हामी इन्भाइरोमेन्ट यस्तो हुनुपर्छ, एमिसन घट्नुपर्छ, यो गर्नुपर्छ, यस्तो हुन्छ, सस्टेनेबल हुनुपर्छ, दिगो हुनुपर्छ, एकदम हुनुपर्छ। एउटा इक्विटीवालाहरू जान्छ, ए यहाँ no one should be left behind, यहाँ चाहिँ नि यस्तो यो यसमा जस्टिस हुनुपर्छ, यो हुनुपर्छ, कम्युनिटी लाइभलीहुड यताउति मान्छेलाई एफेक्ट गर्ने एडप्टेसन या वा इक्विटीवालाहरू हुन्छ।
अर्को इन्डस्ट्रीवालाहरू जान्छ, फोसिल फ्युल लबी यहाँ गडङगुडु गर्ला र हाम्रो चाहिँ नि चलाउन चलाउला। अर्को फाइनेन्सवाला, दुईवटा, एउटा फाइनेन्स आफूले हाल्नु नपरोस्, अर्को चाहिँ परेको फाइनेन्स आफ्नो खातामा पारेर पाइयोस् भने त्यो फाइनेन्सवालाहरू, यस्तो वालाहरू जान्छ। तिनीहरूको बिचको नेगोसिएसन हो यो क्लाइमेट। यति ठुलो तरिकाले कुरा गरिदिएँ मैले, अब के गर्ने?
विवाह जस्तै रहेछ, विवाह जस्तै रहेछ।
त्यस्तै त्यस्तै हो कुरा, त्यही नै हो। क्लाइमेट क्राइसिस अब यहाँभन्दा कति भन्ने है, माउन्टेन एजेन्डा त्यहाँ अघि यहाँले पिसकिपिङ यसमा धेरै त्यत्रो भन्नुपर्ने छैन, तपाईँहरूले बुझ्नु भएको छ। एनआरएनको कुरा पनि सोध्नु भएको रहेछ, यो भनेर अनि तपाईँको क्वेसन लिन्छु, एक दुईवटा छ अरू। एनआरएनको चाहिँ के भन्छु भने आफ्नो एक्सपिरियन्समा रिलेटेड गरेर भन्ने बानी छ मेरो। म जब चाहिँ नि सचिव भएर आएँ, सचिव भएपछि त्यो इकोनोमिक डिप्लोमेसी चाहिँ अलिक पुरानो भएर अलिक वाद विवाद जस्तो भयो, किनभने इकोनोमिक डिप्लोमेसी भन्ने प्रोजेक्ट ल्याएको एउटा रिपोर्ट गरेर त्यहाँ चाहिँ नि नेताहरूले सबै आफ्ना भाइ भतिजा नियुक्ति गरेर बाहिरबाट नियुक्ति गरेर चाहिँ इकोनोमिक काउन्सिलर राखिदिनु, 7-8 ठाउँमा भर्ना गरिदिनु भयो। भर्ना गरेपछि बाहिर विवाद भयो, त्यो पद खारेज गर्नु पऱ्यो, खारेज भयो, त्यो एकदम विवादित बन्यो, त्यो प्रोजेक्टै चाहिँ डुब्ने भयो क्या इकोनोमिक डिप्लोमेसी भन्ने। अनि त्यसलाई नयाँ गर्नु पऱ्यो भने एउटा आफै अध्ययन गरेर अर्को एउटा कमिटी बनेर चाहिँ नि म पनि सदस्य बसेर एउटा स्टडी ग्रुप बनाएँ, पोलिसी स्टडी ग्रुप। त्यसबाट एउटा आउटकम आयो। आएपछि त्यसमध्ये धेरै धेरै कुराको मध्येमा यसलाई नयाँ ढङ्गले गर्ने भने यो एनआरआई यो बाहिर बसेका नेपालीहरूलाई इङ्गेज गर्नुपर्छ, किनभने उनको रिसोर्स छ, कन्ट्याक्ट छ, पुँजी छ, आउन पनि चाहेका छन्, यहाँ आएर लगानी गर्नु पऱ्यो, नेपालको बिजनेस प्रमोट गरिदिएला, उनीहरूको त्यहाँ चाहिँ नि टुरिस्टहरू ल्याइदिएला, एउटा परिवार एकजनाले ल्यायो भने थुप्रै आउँछ, यिनीहरूलाई इङ्गेज गर्नु पऱ्यो भनेर एउटा चाहिँ हामीले अलिकति पैसा राखेँ मैले परराष्ट्रबाट। अनि एउटा कन्फरेन्स गर्नु पऱ्यो विदेश बस्ने नेपालीहरूको भनेर सुरु गरेको। यो अहिले जो जो पछि नेता हुनुभएको छ उहाँहरूमध्ये केहीले त्यो गयो, त्यो हुँदैन, त्यति पैसाले त्यो हुँदैन, यो गर्नुहुन्छ, यहाँ नेपालमा गरेर के हुन्छ, यो फ्रेङ्कफर्टमा गर्नुपर्छ, विदेशमा गर्नुपर्छ, सबैलाई पाएक पर्ने ठाउँमा गर्नुपर्छ भन्न थाल्नु उहाँले। अनि मैले चाहिँ नि इफेक्टिभली त्यो एफएनसिसिआई भन्नेलाई इन्फ्लुएन्स गरेँ, इन्फ्लुएन्स यिनीहरू यति फेभर गर्दै पैसा खर्च गर्नु पऱ्यो, यति गरिहाल्यो, अलिकति गरिदिएन भने चाहिँ हामीले एउटा बद्री ओझा भन्ने हुन्थ्यो, उहाँ खसेर जानुभयो। उहाँले चाहिँ के सिकाइदिनु भने सर एउटा तरिका गरौँ, त्यसो भने यो ठ्याक्क दसैँको बिदाको भोलिपल्ट गरौँ, यहाँ टिका लाउनु त्यही मान्छेलाई समातेर कन्फरेन्स गरौँ भन्नु उहाँले। टिका लाउन आउँछ नि विदेशी, त्यो टिका लाउन आउने मान्छेलाई समातेर हामीले 2 अक्टोबर 2-3 मा कन्फरेन्स, पहिलो कन्फरेन्स गऱ्यौँ। गरेपछि उहाँहरूले के भन्नु भने हामी सारा खन्यौँ, नेपालमा चाहिँ ल्याउँछौँ, हामीलाई ल्याउनु तपाईँलाई दिनु पऱ्यो, हामीलाई चाहिँ दिनु पऱ्यो, प्रिभिलेज अधिकारहरू हामीलाई दिनु पऱ्यो, हामीलाई चाहिँ नि त यहाँ चाहिँ नि भिसा चाहिँ त्यहीमा दिनु पऱ्यो, प्रोपर्टी किन्न दिनु पऱ्यो, घर किन्न दिनु पऱ्यो, बेचेको पैसा लगाउन दिनु पऱ्यो, न यहाँ भिसा चाहिँ सजिलो बनाउनु पऱ्यो, नागरिकता दोहोरो, पछि त दोहोरो नागरिकता समेत भनेको थियो त्यतिखेर त, त्यो त अहिले दोहोरो एनआरएन भोटिङ राइट बाहेक सम्पूर्ण हुने गरी हामीले चाहिँ अहिलेसम्म दिइसक्यौँ, धेरै सुविधाहरू पनि दिइसक्यौँ। उहाँहरूको बेसिकली कुरो इन्भेस्टर भएर आउँदा नेपाली विदेशी सर, विदेशीले अरू जग्गा जमिन किनबेच आफ्नो भिसा यताउति सम्बन्धी चाहिँ नेपाली सर पाउनुपर्छ भन्ने थियो। ठिक छ, त्यो सबै दिएर म नै कमिटीमा बसेर एउटा एनआरएन एक्टको ड्राफ्ट भयो, त्यो ग्रान्ड बार्गेन थियो एनआरएन उनीहरूको बिचमा र सरकारको बिचमा। त्यो एक्ट म हुँदा त जहाँ पास हुने बेला त म थिइनँ, तर त्यो कमिटी ड्राफ्ट मैले गरेको। We thought there will be huge investment आउला भनेर, तर उहाँहरूको इन्ट्रेस्ट के भयो एनआरएनको भने, अब अलिक सार्कास्टिकली भने जस्तो लाग्ला तर रियल कुरा हो यो। उहाँहरूको इन्ट्रेस्ट के हो भनेदेखि दुईवटा कम्मल र एउटा जस्ता पाता बोकेर आफ्नो गाउँको स्कुलमा जाने अनि फोटो खिचाएर माला लाएर फेसबुकमा हाल्ने, च्यारिटी होइन। त्यो पनि हुन्छ, ठिक छ, त्यो पनि नराम्रो, आफ्नो गाउँमा नगर्नु भनेको छैन, तर त्यसको लागि हामीले गरे लगानी ल्याउनुहोस्, यहाँ ठुलो सङ्ख्यामा त्यो आउनुहोस् अलिकति। जुन इन्डियामा एनआरआई भनेर गरिरहेछ नि, हुन त इन्डियाले पनि एनआरआईलाई नन रिलायबल इन्डियन भन्छ, नन रिलायबल भन्छ उनीहरूले, जिस्काएर भन्छ उनीहरूले पनि। अब त्यहाँ आयो त उनीहरूको फोकस इन्भेस्टमेन्टमा अथवा बिजनेसमा भन्दा पनि यहाँ च्यारिटी र तिनीहरूको एनआरआईको तपाईँले हेर्नुहुन्छ भने जम्मै अर्गनाइजेसन यहाँको पोलिटिकल पार्टीको रेप्लिका सिस्टर अर्गनाइजेसनको रूपमा काम गर्ने, पोलिटिकल एम्बिसन। यहाँ आएर नेताहरूलाई खुवाए प्याए घुमाए यताउति गरेर यहाँ आएर पोलिटिकल एम्बिसन कहाँ कहाँ के के लिनुपर्छ लिने, राजदूतमा कोहीजना त राजदूतै जानु, एक दुईजना त कसै के जाने, यस्तो गरे त्यस्तो खालको भइदियो। त्यसले गर्दाखेरि यो चाहिँ एकदम under utilize sector, under utilize niche भएको सेक्टर हो हाम्रो, होइन। त्यसलाई चाहिँ नि हामीले चाहिँ नि उनीहरूको लागि चाहिँ इफेक्टिभली के कारणले भने we should go in a mode of पार्टनरसिपमा मोड जाने। एउटा चाहिँ के भने यो इकोनोमिक डिप्लोमेसी अथवा जति पनि बाहिरको गर्ने कुरा छ त्यो चाहिँ नि एउटा एनआरएन हाम्रो एकदम बेसिक रिसोर्स हो, उनीहरूको आउटरिच धेरै छ, त्यस कारणले तिनीहरूसँग पार्टनरसिप गर्नलाई चाहिँ एउटा अलिकति चेन्ज तरिकाले यसमा चाहिँ जानुपर्ने आवश्यकता छ। र उहाँहरूले पनि अलिकति यो पोलिटिकल एम्बिसन र च्यारिटी मोडबाट चाहिँ इन्भेस्टमेन्ट र बिजनेस मोडमा आउनु भने यो म्युचुअली विन विन, उनले पनि नेपालमा के गरौँ भन्ने भावना छ, नेपालको सांस्कृतिक सम्बन्धको बारेमा उहाँहरूको पनि इच्छा छ आफ्नो मेन्टेन गर्ने, आफ्नो उतातिर बसे तापनि चुनावै जितिसके उतातिर गएर होइन, चुनावै जिते पनि यहाँ छोडा हुँदैन। भाषण नेहरूको भाषण गरेछ हिजो त्यसले, त्यो ममदानी भन्नेले हिजो गर्दाखेरि नेहरूको ट्रिस्ट विथ डेस्टिनी भन्ने भाषण तपाईँले पढ्नु भएको छ? पढ्नुहोस् त्यो ट्रिस्ट विथ डेस्टिनी भनेको फर्स्ट प्याराग्राफ उसले कोट गरेको छ। ट्रिस्ट विथ डेस्टिनी भन्ने शब्द लेखाएको छैन, लास्टमा चाहिँ it's our tryst with destiny भन्ने छ, त्यो भाषण गरेको छ क्या। त्यो भने त यहाँको छोड्दैन, किनभने आफ्नो रुट त्यो चाहिँ गर्ने मौका हामीले पनि दिउँ। साथसाथै you please invest, bring your money, skills, resources and contacts, we will give you everything that is required to के अरे help build your dreams into our country भन्ने हो। त्यो यो के हुन्छ भने अलिक बुझ्ने गरी भन्नुहुन्छ भने, बुझ्ने गरी भन्नु भने रमाइलो गरी भन्छु मैले, जेमा पनि त्यस्तै हुन्छ नि। गाडी आएछ नि, तपाईँले देख्नु भएको छ नि, बिवाइडी भन्ने। बिवाइडीको अर्थ के हो? बिल्ड। त्यो बिल्ड your ड्रिमको एउटा खाङसुङ छ्याङ लेखायो भने तपाईँको गाडी के हुन्थ्यो होइन? त्यो कसै चल्दैन होइन। त्यो उसले बिल्ड, तपाईँले त्यसरी त्यो कनेक्ट गर्छ क्या त्यो, किनभने त्यो तपाईँले you have to be imaginative हो। उसले तपाईँलाई त्यो तपाईँको चाहिँ नि कि एक्सपिरियन्समा कि ड्रिममा कि तपाईँको केही कल्पनामा त्यसले हिट गर्छ होइन। तपाईँको त्यो ड्रिम तपाईँले बिल्ड गरेर त्यो गाडी चढेर भने उसलाई फेरि उसले छ्याङ्सी खक्छ भने त के हुन्थ्यो त्यो, हामी के गाडी रहेछ भन्ने हुन्थ्यो, चिनिँदैन थियो। अब अहिले अर्को आएको छ योभन्दा ठुलो माथि एभटार भन्ने छ, एभटार उसले त्यसरी त्यो, किनभने यो जम्मै यो इकोनोमिक डिप्लोमेसीहरू भनेको के हो भने it's about इमेजिनेटिभनेस होइन, it's about hitting minds. तपाईँले चाहिँ नि माइन्डमा तपाईँले चाहिँ त्यो गर्न सक्नु, अरूको एक्सपिरियन्समा। यहाँ विज्ञापन गर्दाखेरि पाटन दरबार स्क्वायर राम्रो छ आउनुहोस्, माउन्ट एभरेस्टको फोटो देखाएर लुम्बिनी बुद्ध यहाँ जन्मिएको भनेर त हुँदैन। Immerse yourself, meditate and feel the spiritual experience in Lumbini भन्नुपर्ने हुन्छ क्या, त्यो एक्सपिरियन्ससँग जोड्नुपर्ने हुन्छ। लुम्बिनी राम्रो छ भनेर हुँदैन, त्यो उसले के पाउँछ त्यहाँ आएर होइन, त्यस्तो खालको हुनुपर्छ क्या। सोक your self in यस्तो यस्तोमा गएर भन्छ नि समुद्रमा तपाईँले चाहिँ नि के अरे रिल्याक्स इन the sand भन्छ उसले, त्यो समुद्र गर्नेले। हामीले पनि पहाडमा गएर फ्रेस एयर ब्रेथ गर्नुहोस् भन्नुपर्ने हुन्छ क्या। त्यो यस्तो चाहिँ नि इमेजिनेटिभ नभए हुनाले हाम्रो चाहिँ नि यी चिजहरू अहिले चाहिँ नि भएको चिजहरू अहिले काठमाडौँ पाटन दरबार स्क्वायरको फोटो राखेर चाहिँ विज्ञापन गरिरहेको छ त्यो चाहिँ नि भिजिट नेपालको बेलामा। पाटन दरबार स्क्वायरको बारेमा पनि मेरो राम्रै धारणा छ, भिजिट नेपालको बारेमा पनि धारणा होइन, तर त्यो गरेको पुग्दैन, कल्पनाशीलता पुग्दैन, त्यसमा इमेजिनेटिभनेस पुग्दैन। मान्छेलाई यस्तो होस् कि अघि मैले भने जस्तो ओहो this is happening country, Nepal नगएर पो बसिरहेको छु म जस्तो मूर्ख त कोही। म के भन्थेँ भने के अरे कहिलेकाहीँ नेपाल आफ्नो देशलाई प्रमोट गरेर राजदूतले त परिहाल्छ, कहिलेकाहीँ बोल्नुपर्छ, टुरिज्म सुरिज्म यताउति गर्नुपर्ने छ। अनि म के भन्छु नि कुरा गर्दै लगेर मिलाएर हेर्नुहोस्, हामी त चाहिँ नि पुनर्जन्ममा विश्वास गर्छौँ, हिन्दू बुद्धिस्ट सोसाइटीको वर्ल्ड भ्यूमा चाहिँ पुनर्जन्ममा विश्वास गर्छौँ, सेकेन्ड लाइफ हुन्छ भन्ने विश्वास हुन्छ। हामीलाई त तेरो तिम्रो देश नघुमे पनि अर्कोमा पनि चान्स, तिमी त विश्वास गर तिम्रो चान्स आउँछ, यो दुनियाँमा गएन भने तिमीले नेपाल देख्दैनौ, सबलाई तिमीले थाहा मान्छेलाई भन तिम्रो गयो खत्तम भयो तिम्रो, हामी त फर्केर पनि आउँछौँ भन्थेँ मैले होइन। यस्तै कुरा that you have to hit. अच्छा के हो अब यस्तो कुरा गर्ने, अब अलिक तपाईँलाई मोटिभेट गरे जस्तो अथवा कता कता गफ जस्तो लाग्यो होला। यो के भन्छ यो इन्टरभ्यू नै मलाई कति काम लाग्छ, अब ठिकै छ। अरू कुरोलाई केही छ भने सोध्नु छ नि त, यहाँ क्वेसन छ है, अझै सक्यो होला भनेर मेरो पनि के भन्छ भन्छ नि त्यो स्टक सिद्धियो क्या भोलि हुन्छ नि। यहाँ छन् चाहिँ अझै एक दुईवटा छ, कति मिनट ल ल 9 मिनट छ, 9 मिनटको भित्रमा जे भन्नुहुन्छ ल। ए रसिया युक्रेनको बारेमा साँच्चै त राम्रो भन्नुभएको छ कसैले, रसिया युक्रेन र इजरायल हमास कन्फ्लिक्टमा नेपालको धारणा के हो, नेपालले कता लिनु पर्थ्यो, ठिक त लिइरहेछ भनेर मोस्ट लाइकली क्वेसन कसैले जसले सोधेको एकदम राम्रो सोधेको हो। त्यसमा चाहिँ नि के छ भने रुस र युक्रेनको युद्ध हुँदाखेरि अब सिधै युद्धमा हामी पार्टी यता लिने उता लिने पक्ष लिने हामीले गरेको छैनौँ। एक त हाम्रो युद्धको विरोधी होइन, पेसिफिस्ट कन्ट्री हो, हामी चाहिँ शान्तिप्रिय देश हो, त्यस कारणले युद्ध हुनु हुँदैन, शान्तिप्रिय हुन्छ, डायलगबाट हुनुपर्छ भन्ने पोजिसन त हामीले जहिले पनि लिन्छौँ। तर there will be times when will be asked to take sides. UN general एसेम्ब्लीमा vote हुन्छ होइन, अब के अरे रुसको एग्रेसन विरुद्ध भोट हुन्छ अथवा युक्रेनको सोभरेनिटी प्रोटेक्सन गर्ने बारेमा चाहिँ रिजोल्युसन आउँछ अथवा हमासको र इजरायलको बारेमा रिजोल्युसन, त्यस्तो बेला चाहिँ will be asked to take sides. त्यो बेला चाहिँ तपाईँले पोजिसन बिल्ड गर्नुपर्ने हुन्छ। त्यो पोजिसन बिल्ड गर्नेमा चाहिँ के छ भने जस्तै युक्रेन र रुसकै पहिला लिउँ। अब कतिले के भन्नुहुन्छ भने युक्रेनसँग हाम्रो के छ र, के नि सम्बन्ध छैन, के छैन, रुस भनेको बिग पावर हो, बिग फाइभ हो, पहिलादेखि सोभियत युनियनको पालादेखि कति यहाँ जनकपुर चुरोट कारखाना बनाएर बाटो बनाइदियो, के बनाइदियो, ठुलो शक्ति हो, उनीहरूसँग हाम्रो सम्बन्ध उनीहरूसँग पो त राख्नुपर्छ। किन चाहिँ त्यो युक्रेन रुसको विरुद्ध, इन्डिया चाइनाले रुसको विरुद्ध भोट दिएको छैन, उसको पक्षपात दिएको छ, हामीले चाहिँ जान्ने भएर युक्रेनमा दिनुपर्ने के दिन्छ युक्रेनले हामीलाई भन्ने चाहिँ नि हाम्रो नेपालले भोट युक्रेनको पक्षमा रुसको विरुद्धमा दिएको छ जेनरल एसेम्ब्लीको भोटहरू। हालाकि क्राइमियाको केसमा चाहिँ सुरुमा त्यहाँ मिस्टेक हो, त्यो चाहिँ क्राइमियाको केसमा एब्सटेन गऱ्यौँ हामीले, रुसलाई फाइदा हुने गरेर त्यो गर्नु हुँदैन थियो पहिलोचोटि 2014को बेला। तर यो पछिल्लो भोटमा चाहिँ हामीले चाहिँ युक्रेनको पक्षमा गरेको ठिक हो, किनभने नम्बर 1 पहिलो प्रिन्सिपल भनेको कि हामीहरू जस्तो जसलाई चाहिँ नि सोभरेन्टीको बारेमा अलिकति केही न केही कतै न कतै शङ्का थ्रेट छ भने कसैले चाहिँ नि त्यसमा हस्तक्षेप गऱ्यो भने सोभरेन्टीमाथि हस्तक्षेप गर्नु हुँदैन, युनिल्याटरली एग्रेसन गर्नु हुँदैन, वार युनिल्याटरली बलियो शक्ति जसको शक्ति त्यो भक्ति हुँदैन, त्यो चिज हुँदैन भने हामीले बोलेन भने हामीलाई पनि पऱ्यो भने अर्काले बोल्दैन होइन। त्यस्तो कुरा एउटा त्यो सिद्धान्तको कारणले हामीले पनि त्यो बोल्नुपर्ने हुन्छ। एउटा चाहिँ नन एलाइन कन्ट्री भएको हुनाले हामी एलाइनमेन्ट नन एलाइन भनेको मतलब चाहिँ नि कतै नलाएर न्युट्रल चुप लाएर बस्ने होइन, नन एलाइनको सर्टेन प्रिन्सिपलहरू छ। सोभरेन्टीमाथि हमला भयो, युनिल्याटरल एक्सन भयो, डिसआर्ममेन्टको विरुद्ध भयो, वार हुन थाल्यो, कन्फ्लिक्ट बढ्यो होइन, अब चाहिँ नि न्युक्लियराइजेसन भयो, न्युक्लियर आर्म्स, त्यो जम्मै बारेमा नन एलाइनले पोजिसनहरू लिएको हुन्छ। त्यो नन एलाइनको पोजिसनले चाहिँ नि हामीलाई के माग्छ भने यस्तोमा चाहिँ यो जो कन्ट्रीहरूमाथि आक्रमण हुन्छ तिनीहरूको चाहिँ पक्षमा चाहिँ सबै नन एलाइन कन्ट्रीहरूले युक्रेनको पक्षमा भोट गरेको छ। एउटा दुइटा त अब रसियाको इन्फ्लुएन्सको ग्रुप पनि हुन्छ होइन। त्यो भएर अब इन्डिया चाइनाले चाहिँ रुसको पक्षमा हुने गरेर एब्सटेन गर्न मिल्ने, हामीले नमिल्ने, इन्डिया चाइनामा हामी जान्ने भन्ने पनि भनाइ छ नि कसैको। त्यसमा चाहिँ के हो भने यो मिलाएर भन्नु भने तपाईँ पुग्छ तपाईँको क्वेसन एन्सर। इन्डिया चाइनाको उनीहरूको इन्ट्रेस्ट, उनीहरूको अब इन्डियाले त नन एलाइन भने पनि मल्टी एलाइनमेन्टमा हामी रुसबाट हतियार पनि किन्छौँ, इरानबाट तेल पनि किन्छौँ, अमेरिकाबाट न्युक्लियर पावर पनि ल्याउँछौँ, जता स्वार्थ पर्छ त्यता जान्छौँ, मल्टी एलाइनमेन्ट हो हाम्रो, हामी जहाँ जान्छौँ भनेर उसले पोलिसी डिक्लेयर गरे हुनाले उसले आफ्नो इन्ट्रेस्टमा जहाँ सुट्छ त्यो घुमाएर भने नि त्यस अपर्च्युनिटिजम बाइल्याटरलिजम पनि भन्न मिल्छ, भन्ने बेला मल्टी एलाइनमेन्ट भन्छ उसले होइन, त्यो भन्न पनि मिल्छ। इन्डियाको चाइनाले उसले त्यो दियो, उनीहरूको त्यो स्वार्थको लागि चाहिँ रुसलाई चिडाउनु खोजेन। चाइनासँग त अलरेडी ब्रिक्स इत्यादिको र रुसकोमा चाहिँ यिनीहरूको अब करेन्सी नै अर्को बनाउने, अमेरिकासँग टक्कर दिने भन्ने हिसाबले उनीहरूको इन्ट्रेस्ट त्यहाँ मेल खाएर उनीहरूको गर्यो। तर हामीले इन्डिया र चाइनाभन्दा फरक पोजिसन लिनु भनेको त त्यो अर्को हाम्रो लागि एक पोइन्ट अर्न हो भन्छु मैले। हामी इन्डिया चाइनाभन्दा फरक इन्डिपेन्डेन्ट फरेन पोलिसी अब्जर्भ गर्न सक्दैनौँ, पोलिसी लिन सक्दैनौँ भन्ने देखिन्छ नि। इन्डियाले जे जे गर्यो चाइनाले जे जे गर्यो त्यही गर्नुपर्छ भन्ने के छ? आफ्नो इन्ट्रेस्टमा भएपछि हामी आफ्नो प्रिन्सिपलभित्र पर्दैन भने हामी चाहिँ इन्डिपेन्डेन्ट फरेन पोलिसी नेपालले लिन सक्छ भन्ने पनि देखिन्छ। त्यस कारणले त्यो सबै कुराले हेर्दाखेरि हामीले चाहिँ यस्तो खालको केसमा तपाईँहरूले चाहिँ के भने हामीले यो युक्रेनको पक्ष लिएको हाम्रो प्रिन्सिपल पोजिसन र हाम्रो निड नेसनल इन्ट्रेस्ट र इन्टरनेसनल परिस्थिति सबैले त्यही डिमान्ड गर्छ भन्ने चाहिँ भन्नु होला। अब इजरायल र हमासको केसमा चाहिँ नि फेरि के हुन्छ भने हामीले त्यो टु प्रङ छ त्यहाँ चाहिँ टेरोरिजमको बारेमा, जस्तै इन्डिया पाकिस्तानकै कुरा पनि छ नि, इन्डिया पाकिस्तानकै पनि त अब हामी के भन्छौँ भने इन्डिया र पाकिस्तानको अहिले त्यसमा बुझ्नु भने हमासलाई बुझ्नु सजिलो हुन्छ क्या। इन्डिया पाकिस्तानमा चाहिँ नि यहाँ पहलगाममा एट्याक भयो होइन, मैले टिकट बुक गरेको थिएँ 11 तारिक, 6 तारिक एट्याक भयो क्या, अनि त्यसपछि मैले क्यान्सल गरेको, अहिलेसम्म क्यान्सल छ गएन त आफ्नो पनि भनेपछि अलिक एउटा हुन्छ। त्यो के भने हाम्रो नेपाली मऱ्यो होइन, हाम्रो रिजन भयो, यहाँ भोलि वारै होला भन्ने सिचुएसन हो। अब के हुन्छ भने जहाँसम्म चाहिँ टेररको कुरा छ, टेरर चाहिँ भनेको त्यहाँ उनीहरूले चाहिँ नि टेरर त हामी जस्तो सुकै अवस्थामा टेरोरिजमलाई हामी चाहिँ कन्डेम गर्छौँ होइन, त्यो टेरोरिजमलाई चाहिँ हामी कुनै पनि हाल्दा हुँदैन। त्यसमा चाहिँ we are with India in that case, किनभने इन्डियामा टेरर एट्याक भयो, नेपाली पनि मऱ्यो टेरर, तर त्यो काण्डले गरेर फेरि वार हुन्छ, भोलि कन्फ्लिक्ट भयो भने हाम्रो यहाँ चाहिँ नि तेल हाम्रो नेपालीहरू कति अड्क्यो, कतारमा अड्क्यो, कहाँ अड्क्यो होइन, दुई दुई दिन वार होला जस्तो भएर यहाँ प्लेनै रोकियो होइन, हाम्रो त बिजनेस रोकियो, डलरको भाउ पनि बढ्छ, फ्युलको भाउ पनि बढ्छ, भोलि चाहिँ न्युक्लियर एट्याक भयो भने त तपाईँले मैले यहाँसम्म सुनेको त यो चाहिँ मैले पढेको, तपाईँ भेरिफाई गर्नु होला, न्युक्लियर इन्डिया र चाइनाको बिचमा फुल स्केल न्युक्लियर वार भयो भने फुल स्केल वार सम्भावना कमै हुन्छ यस्तो त। There is a principle called deterrence, nuclear वारले वार रोक्छ भन्ने पनि सिद्धान्त एउटाले त्यो गर्छ, किनभने म्युचुअली एस्योर्ड डिस्ट्रक्सन म्याड भन्छ नि, म्युचुअली एस्योर्ड डिस्ट्रक्सन भयो भने त्यो गरिँदैन भन्ने पनि भनाइ छ, त्यहाँ पनि होला। तर इनकेस भयो भने there will be nuclear winter, त्यो जम्मै चाहिँ त्यसको न्युक्लियर क्लाउडले चाहिँ 5 वर्षमा हामीले सूर्यको उज्यालो देख्दैनौँ अरे क्या, नेपालमा पनि साउथ एसियामा देखिँदैन अरे। कहीँ पढेको मैले त्यो अलिक सब्जेक्ट टु भेरिफिकेसन, अब त्यति साइन्टिफिक कुरा म साइन्स पढेको, तर अघि मैले भने जस्तो केही न केही रिपोर्ट देखाउनु पर्ने हुन्छ यस्तोमा। तर त्यो छ भने त भोलि त त्यस्तो चिज नहोस् भन्नको लागि हामीले चाहिँ we have to urge them for restraint, war नगर, पिसफुली डायलग गर, त्यो कन्फ्लिक्ट नहोस् भन्ने त हामीले भन्नुपर्ने अधिकार छ नि त होइन। त्यस्तो अवस्थामा चाहिँ म सचिव हुँदाखेरि अलिकति आफ्नो कुरा पनि सुनाउनु पर्ने हुन्छ, के अरे सचिव हुँदाखेरि चाहिँ नि यस्तै चाहिँ नि अपरेसन सिन्दुर अहिले भयो, अपरेसन पराक्रम भन्ने चलेको थियो। अपरेसन पराक्रम भन्ने चलेपछि त्यो अलिकति अब उनीहरूको कारगिलको युद्ध सुद्ध यताउतिको जम्मै काण्डहरू त्यो थियो। चलेपछि चाहिँ नि अब हामी नेपाल चेयरम्यानसिप सार्कको नेपालले केही भनेन, अलिकति तिमीहरूले पहल गर्नु पऱ्यो भन्ने कुराहरू आइरहेको छ। हामी अब अनि प्रधानमन्त्रीलाई भन्छु हजुर के भन्ने के भन्ने के भन्ने, अनि त्यहाँ शेरबहादुर त्यो भयो। अनि मैले भने होइन एकचोटि हजुरले एकचोटि चाहिँ नि उहाँ इन्डिया र चाइनाको प्रधानमन्त्रीलाई फोनमा कुरा गरेर अनि के भन्ने के भन्ने भने फोनमा कुराहरू अरू कुरो म मिलाउँछु भने चाहिँ अनि क्या हो रहा है मात्रै सोध्नु न, म अरू कुरो मिलाइहाल्छु नि। क्या हो रहा है भने कति कुरो हुन्छ, क्या उहाँले रियली क्या हो रहा है आपका क्या हो रहा है मात्रै सोध्यो उसले, खासै अर्थ अनि हाम्रो बाहिरको कुराहरू हो। त्यो क्या हो रहाले मैले के के भन्यो भने भोलि Prime Minister of Nepal called Prime Minister Vajpayee India, President Musharraf of Pakistan, he expressed concern about the escalation of violence, के अरे conflict. He expressed hope that the two sides will resolve this matter peacefully and return to normality and engage in dialogue भनेर लेखिदिएँ मैले भोलि। क्या हो रहा त्यो होइन, के हो यस्तो भइरहेछ, के हो यो, हामीलाई त चिन्ता लाग्यो तपाईँहरू के हो यो, अब कसरी हुन्छ यो भनेर त हामीले त्यो भने हो नि त खास भन्दा, नत्र हामीलाई के स्वार्थ थिएन। त्यो भनेपछि उहाँबाट चाहिँ नि अमेरिकाको विदेश मन्त्री कोलिन पावलले उहाँ ए तिमीले त दुईवटा उसले फोन गर्दो रहेछ उहाँबाट, उसको सुन्दो रहेछ, यहाँबाट त यस्तो भनिसक्यो त म त पछि पऱ्यो भने चाहिँ उसलाई उसले उहाँ फोन गरेर ल पख म पनि यहाँ आउँछु भनेर उहाँ यहाँ आउनुभयो होइन। कोलिन पावल यहाँ आएर अनि त्यसपछि शेरबहादुरलाई त्यहाँ लगेर पछि हाम्रो माओवादी द्वन्द्वमा अब अमेरिकाले चाहिँ टेरोरिजमको विरुद्ध गरेको युद्ध चाहिँ यो इस्लामको विरुद्ध मात्रै थिएन भन्ने पनि देखाउला, माओवादी द्वन्द्वलाई पनि पैसा दिएको भन्ने पनि देखाएर उनीहरू पछाडि हामीलाई इङ्गेज गरेर गएर त्यही धेरै पैसा ल्यायो भनेर माओवादीले नेपालको सेनालाई शाही अमेरिकी सेना भनेर पनि आरोप लगाए, पछाडि पैसा त्यो ल्याउने एउटा कल्प्रिट मध्ये म पनि हो है ल्याएको, त्यो गरेर नेगोसिएट गर्न जाने पटक पटक जाने। त कुरा के हो भने त्यो यदि तपाईँले त्यसमा दुईवटा साइड छ, मैले भने टेरोरिजमको एक्टमा त हामीले कन्डेम गरेका छौँ नि, इन्डियाको डिसेम्बर 13मा पार्लियामेन्टमा एट्याक भयो, पहलगाममा एट्याक भयो, तर if it leads to war, nuclear conflict हुन्छ, पिस रिजनल पिस एन्ड सिक्युरिटीलाई असर गर्छ, हाम्रो ट्रेड एन्ड बिजनेसलाई असर गर्छ, हाम्रो इन्ट्रेस्ट सफर गर्छ भने हामीले त्यहाँ चाहिँ अर्कै पोजिसन लिन सक्छौँ। त्यस कारण त्यो लिनुपर्छ, त्यो किन त्यो हाम्रो इन्ट्रेस्टमा हुँदैन। त्यस्तै यो चाहिँ नि तपाईँको प्यालेस्टाइन र हमासको बारेमा के बुझ्नुपर्छ भने the act of terrorism October 7 जुनको छ त्यो एक्ट अफ टेरोरिजम हामीले हर तरहले कन्डेम गर्छौँ र त्यसलाई चाहिँ कुनै पनि हालतमा हामीले चाहिँ समर्थन गर्ने कुरा छैन। हाम्रो नेपालीहरू मारिएका छन्, पछि थप मान्छे पनि मारिएको भयो, बन्धक बनाइएको कथा भयो होइन, कत्रो हामीलाई त्यत्रो असर पर्छ, त्यस कारणले त्यो गर्छौँ। तर this does not mean that this will lead to war crime अथवा चाहिँ नि इन्डिस्क्रिमिनेट किलिङ, मान्छेको सिभिलियनहरू त्यत्रो सङ्ख्या, स्कुलहरू अस्पतालहरूदेखि लिएर सारा चाहिँ नि 60,000 मान्छे मरुन्जेलसम्म विश्वले चाहिँ एउटा युद्ध अपराधको स्थिति, वार क्राइमको स्थिति, ह्युमेनिटेरियन क्राइमको स्थिति होइन तपाईँको चाहिँ नि र एथनिक क्लिन्सिङ, जेनोसाइड जे जे पनि भन्न मिल्छ, त्यो समयको किसिमको चाहिँ भावनाले त्यहाँ चाहिँ हाम्रो थोरै सिम्पेथी चाहिँ नि पहिले, किनभने हामीले के भनेको छौँ पहिलेदेखि सिद्धान्त भने टु स्टेट सोल्युसनमा हामीले पहिले नै भोट गरेका छौँ होइन। टु स्टेट त्यो चाहिँ Israelis and Palestine have the right to live peacefully within recognized boundaries, त्यो हुनुपर्छ, त्यहाँ चाहिँ सोल्युसन हुनुपर्छ। एक साइडले अर्को साइडलाई मिचेर सिद्ध्याएर चाहिँ नि एलिमिनेट गरेर चाहिँ हमास भन्ने सिद्ध्याएर त्यहाँ सिद्ध्याएर त्यहाँ चाहिँ नि गाजामा लगेर ठुल्ठुलो टावर बनाउँछ, ट्रम्पले त्यो भनेको छ नि त अहिले होइन, त्यो बनाएर त्यो फिजिकल सोल्युसन त्यसको सोल्युसन हुँदैन। सोल्युसन भनेको के हो भने तपाईँले एउटा चाहिँ टेरोरिजममा के बुझ्नुपर्ने हुन्छ भने there is no military solution to terrorism. प्रमाण नम्बर 1, 2001मा चाहिँ नि अमेरिकामा चाहिँ नि 9/11मा एट्याक गर्यो चाहिँ नि, त्यो एट्याक हुँदाखेरि अमेरिकाको सबभन्दा ठुलो ट्रेड सेन्टर अमेरिकाको पेन्टागनमा हानियो नि, उसको अमेरिकाको इकोनोमी र मिलिट्री माइटलाई चाहिँ नि रिप्रेजेन्ट गरेर हानियो। त्यो कहाँबाट हानेको थियो? अफगानिस्तान, संसारको least developed, landlocked, conflict prone, war prone, foreign intervention प्रोनबाट हानिएको थियो होइन। त त्यो कन्ट्रीले त्यहाँ हान्दाखेरि उनीहरूले त्यो केही पनि पावर थिएन त्यसको, भनौँ न संसारको। त्यहाँ हाने त्यो अमेरिकाले त्यसलाई चाहिँ नि लगेर हस्तक्षेप गरेर तालिबानलाई लखेटेर उनीहरूले सरकार बनाए। 20 वर्ष 2001मा गएको, 20 वर्ष नोभेम्बर 2020 वर्षसम्म त्यहाँ बस्दा पनि Taliban were still controlling some territory. America 20 वर्ष जसले 1,40,000 सेना त्यहाँ राखेको थियो, 15-20 देशका सेना थिए, 140 बिलियन डलर खर्च भयो 20-22 वर्षमा होइन। त्यहाँ त्यो तालिबान वेयर स्टिल कन्ट्रोलिङ र छोड्दाखेरि अमेरिका छोड्दाखेरि फेरि तालिबानै कभर आयो। मिलिट्री सोल्युसन हुने भए त्यहाँ सोल्युसन भइहाल्थ्यो नि होइन। त्यस कारणले त अन्तिममा तपाईँले there must be political solution. त टेरोरिजम भनेको पनि यत्तिकै टेरोरिजम कन्डेम गर्नुपर्छ, कन्डेमनेबल हो किनभने यसले गर्दा, तर टेरोरिजमको पनि त कजेसहरू छ नि, त्यस्तो रुट कजेसलाई पनि एड्रेस गर्न छोड्नु हुँदैन भन्ने पनि हामीले चाहिँ पोइन्टहरू गर्दाखेरि चाहिँ त्यहाँ प्यालेस्टाइन र इजरायलको सेटलमेन्ट त्यहाँ हुनुपर्छ। त्यस कारणले त्यो सेटलमेन्ट नहुने गरेर युनिल्याटरली एक्सन गरेको कुरा हाम्रो समर्थन रहँदैन भन्ने हिसाबले हाम्रो त्यस्तो पोलिसीहरू बन्न गएको हो।
त्यो पोलिसीमा हामी डेभिएसन भएका छैनौँ। त्यस कारणले भोटहरू आउँदा प्यालेस्टाइनको राइटको कुरा आउँदाखेरि म फोर्थ कमिटीको चेयरम्यान थिएँ युएनको, त्यसमा एउटा चाहिँ नि त्यो ह्युमन राइट्सको बारेमा चाहिँ थर्ड कमिटी जाने, प्यालेस्टाइन राइट चाहिँ नि यहाँ फोर्थ कमिटी किन राख्यो भने फरक, इजरायलको विरुद्ध कन्डेमनेसन गर्नुपर्ने, अरू सबै देशमा चाहिँ त्यो देशको भेनेजुएला, इरान, के अरे सुडानको चाहिँ कन्ट्री विरुद्ध रेजोल्युसन ल्यायो भने चाहिँ ए हामीलाई इन्डिभिजुअली टार्गेट गर्यो भनेर गाली गर्ने, यता इजरायललाई चाहिँ त्यहाँ फेरि रेजोल्युसन पास गरेर प्यालेस्टाइनको पक्षमा त्यहाँ बोल्थे होइन। अब युएनमा पनि अलि डबल स्ट्यान्डर्ड छ त्यस कारणले, तर त्यो हामीले चाहिँ सकभर एउटै स्ट्यान्डर्डमा बस्नुपर्ने हुन्छ होला। त्यति भनेर पछि याम थ्योरी अब हेर्नु 3 पनि 2 पनि बज्यो, खुट्टाले पनि अब यहाँभन्दा बढी त्यो ओबिस भने तैँले गरी खाँदैनस् भन्छ। ल केही छ अरू क्वेसन छ? किसीका कोही सक, किसीका कोही सक भन्थ्यो एउटाले। तपाईँहरूलाई अब अन्तिममा चाहिँ के भन्छु भने यति सुनेपछि तपाईँ चाहिँ कन्फ्युज चाहिँ नहुनुहोस्। यति मध्ये क्या सुने पनि 100वटा कुरा सुन्यो भने त 5वटै अडियो भन्यो भने त केही न केही त भन्नु होला। तपाईँले आफ्नो सबैले सबै रिटर्न गर्न सकिँदैन। अब के सिलसिला भने हुन्छ, के सिलसिलामा जवाफ दिनुपर्ने त्यो कुरा केमा ल्याउनु पर्नेमा आउनु पनि सक्छ नआउनु पनि सक्छ होइन। तर I wish you all the best. अब तपाईँले आफ्नो deliver your best, it's not in your control, तपाईँको हातमा छैन। तपाईँले आफ्नो डेलिभरी your best मैले दिने दिया हो, तपाईँले राम्रो मान्छे छानेर लिनु सक्ने लिनु न, म यहीँ छु नि, मबाट निकाल्नु न तपाईँले खोजेर होइन। त म कस्तो मान्छे तपाईँ के इन्टरभ्यू लिने, म कस्तो भने तपाईँले थाहा पाउनु पर्ने, त मैले भन्नुपर्ने भन्ने कन्फिडेन्स लिएर जानुहोस् ल, त्यति हो। म कस्तो भने तपाईँले थाहा नपाउने के इन्टरभ्यू लिनुहुन्छ भनेर भन्ने कन्फिडेन्स लिनुहोस् क्या, आफ्नो कन्फिडेन्स त्यो लेभलको। यत्रो गरेर जानेर आएको छु त्यो मलाई थाहा पाउँदैन भने त्यो मलाई के इन्टरभ्यू लिन्छ भन्ने चाहिँ हिसाबले जान्नु ल। त्यति हो, ल शुभकामना छ, अल the best है त।